म आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि मैले गणेश सरलाई रिक्वेस्ट गरेँ। गणेश सर।
मैले सर्वप्रथम त यो कार्यक्रममा आज हाम्रो नास्टको भिसी साहेब हुनुहुन्छ। अब नेपालको यो साइन्स टेक्नोलोजीको एपेक्स बडीको भिसी हाम्रो बिचमा पाउनु भने खुसीको कुरो हो। त्यसै गरी नास्टको हाम्रो टेक्नोलोजी डिभिजनको चिफ डाक्टर रविन्द्र ढकालजी हुनुहुन्छ। त्यसै गरी नास्टको प्राज्ञ हाम्रो प्रोफेसर रमेश मास्केजी हुनुहुन्छ। त्यसै गरी हाम्रो 5 नम्बर प्रदेशको आइसिटीको प्रतिष्ठानको हाम्रो के भन्छ अनुप बास्कोटाजी हुनुहुन्छ। र त्यसै गरी धेरै यङ र हाम्रो वीरेन्द्र मिश्र हुनुहुन्छ, एक्स ब्युरोक्रेट, जसले कि डिजिटल नेपालको चाहिँ फ्रेमवर्क बनाउनु भयो, IT डिपार्टमेन्टको डिजी हुनुभयो हो कि उहाँ सबैजना लगायत अहिले मलाई खुसी लागेको के छ भने हेर्दा यो परिचय हुँदाखेरि हामी चाहिँ देशको विभिन्न भागबाट छौँ है, किनभने यो पूर्व पश्चिम हुन डाक्टर साहेब हुनुहुन्छ हाम्रो बिचमा। त्यसैले यो जुन टेक्नोलोजी र इनोभेसन चाहिँ खास गरेर अहिले कोभिडको सन्दर्भमा विश्वव्यापी रूपमा अहिले हेर्दै गयो भने मैले यो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा थोरै बहुत फुर्सदको बेला फलो गरेँ भने सबै ठाउँमा अहिले बढीभन्दा बढी चाहिँ यो टेक्नोलोजी मार्फत चाहिँ कोभिड कन्ट्रोललाई नियन्त्रण गर्ने छ। अब त्यसैले अहिले खास गरेर यो डिजिटल टेक्नोलोजी भनौँ या इन्फर्मेसन टेक्नोलोजी मार्फत हामीले अहिले भइरहेको लास्टमा चाहिँ हामीले के के गरेका थियौँ त्यो बारेमा अलिकता डिटेल रिपोर्ट छ र हामी रेकर्डिङ गरेर पनि पठाए, यो केही साथीहरूलाई पठाएछौँ। मैले राजनजीलाई भनेको छु सबैजनाले च्याट बक्समा आफ्नो इमेल राखिदिनु हो भने हामी चाहिँ पहिलेको पनि हाम्रो के भन्छ कार्यक्रमको डिटेल र अहिले भएको पनि हामीले चाहिँ तपाईँहरूलाई पठाउनु छ, कम्युनिकेट गर्नु छ। हाम्रो मण्डलजीले चाहिँ यसलाई लाइभ गर्दै हुनुहुन्छ। मण्डलजी तपाईँले धेरै धन्यवाद। त्यहाँ पनि सोध्नु होला कसैलाई क्वेसन्सहरू भने त्यो आगामी दिनमा चाहिँ हामी यो डिजिटल जुन टेक्नोलोजी छ यो चाहिँ हामीले खास गरेर एजुकेसन र हेल्थको सेक्टरमा चाहिँ हामी यसलाई अगाडि बढाउनेछौँ। र आजको हाम्रो प्रयास मूल रूपमा चाहिँ नेपाल सरकारको गभर्मेन्ट अफिसियल्सहरू जसले काम गर्छ त्यसमा खास गरेर हाम्रो दिल्लीजी जो कि होल दूरसञ्चारबाट आफ्नो त्यो के भन्छ हरेक फोनमा चाहिँ के सन्देश दिने बारेमा पनि मैले कहिले काहीँ कुरा गर्ने गरेको छु। त्यसले अलिकता अरू इन्फर्मेसनहरू पनि आगामी दिनमा पनि यो अलिअलि गर्दै जानुपर्छ। त्यसैले दिल्लीजी हुनुहुन्छ, नास्टको भिसी साहेब हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, त्यहाँको चाहिँ सिङ्गै छ। त्यसै गरी हामी यो क्राइसिस म्यानेजमेन्टमा काम गर्नेहरूलाई पनि त्यसैले यो विभिन्न सेक्टर्सको मान्छेलाई हामीले चाहिँ एट बोर्ड ल्याउने, जसले गर्दाखेरि यो अब मभन्दा बढी अब हाम्रो सुनिल बाबुजी हुनुहुन्छ यो क्षेत्रको पब्लिक प्राइभेट पार्टनरसिपको कुरो गर्छौँ हामी, गभर्मेन्ट एकाडेमिया हो कि अन्टरप्रेनर्स स्टार्टअप सबैको बिचमा चाहिँ एउटा चाहिँ यसले सेतुको काम पनि गर्नेछ। यति भनेर मैले चाहिँ अब आजको कार्यक्रम चाहिँ हामीले यो लामो पनि छैन, 2-2.5 घन्टा 1.5 घन्टाको हो, 5-10 मिनट हामी पछाडि जान्छौँ किनभने झन्डै 20 मिनट गइसकेको छ, हामीले परिचय र यिनीहरूमै हाम्रो समय गइरहेछ। यति भनेर पुनः म सबैजनालाई हार्दिक अभिवादन स्वागत गर्दै तपाईँहरूको आगामी दिनमा हामीलाई सहयोग र साथ प्राप्त हुनेछ र हामीले हाम्रो यो सानै कन्ट्रिब्युसन भए पनि मलाई लाग्छ के भने यसले आगामी दिनमा नेपालको यो विज्ञान प्रविधि क्षेत्रमा चाहिँ नयाँ युवाहरूलाई हाम्रो सिनियरहरूसँगको सहकार्य, उहाँको अनुभव र नेपाल सरकारका अरू जुन भनौँ न हामी टेक्नोलोजी इनोभेसनमा अनि पहिले हाम्रो पहिलेको जुन प्रोग्राम छ हेमपालजी र राजनजीले पहिलेका गतिविधिहरूको बारेमा पहिले प्रकाश पार्नुहुन्छ र त्यसपछि मिल्यो भने हाम्रो चाहिँ भिसी साहेबले के शब्द राखेर कार्यक्रमलाई अगाडि बढाउँ। यति भनेर हेमपालजी तपाईँ र राजनजीले अलिकता यो प्रेजेन्ट गर्नु, लास्ट मिटिङको रिभ्यू भनौँ न, overview of the last meeting है त हेमपालजी।
हजुर, धन्यवाद, धन्यवाद गणेश सर। हामी अलमोस्ट यहाँ 80 जना पार्टिसिपेन्टमा पुगिसकेका छौँ र मैले यहाँ अबको कार्यक्रमलाई आजको अलिकति सबैलाई फेरि स्वागत गर्न चाहेँ र आजको हाम्रो कार्यक्रम अघि गणेश सरले भन्नुभयो जस्तै हामी आजको कार्यक्रममा आउँदो अबको 80 मिनट जति हामी चाहिँ यसमा हामी छलफल गर्नेछौँ। र आजको हाम्रो मुख्य उद्देश्य चाहिँ विगतको हप्तामा गएको शनिबार हामीले चाहिँ 11 जना डिफ्रेन्ट इनोभेटर्सहरूसँग कुरा गरेको थियौँ र आजको हाम्रो छलफलको मुख्य उद्देश्य, हामीले आजको उद्देश्य चाहिँ यो इनोभेसन र टेक्नोलोजी, प्रविधि र नवीनतमलाई चाहिँ हामीले कसरी प्रयोग गरेर कोभिडको केसमा हामीहरू चाहिँ फाइट गर्न सक्छौँ र त्यो विषयमा चाहिँ मोस्ट रेलेभेन्ट स्टेक होल्डर को को हुन सक्नुहुन्छ भन्ने कुरामा हामीहरू आइडेन्टिफाई गर्ने हाम्रो आजको प्रयास रहनेछ। र सँगसँगै जति पनि स्टेक होल्डर हुनुहुन्छ उहाँलाई एउटा फोरममा ल्याएर कुनै एउटा चाहिँ फ्युचर कोर्स अफ एक्सन हामीले बनाउन सक्छौँ कि भन्ने हाम्रो आजको चाहिँ छलफलको चाहिँ विषय छ। आज हामीसँग हामीले तिनवटा सेक्टरलाई फोकस गरिरहेको छौँ र IT focal person from different local, provincial as well as federal government, IT and crisis management bodies as well as policy institution र लिडिङ एकाडेमिसियन्स र रिसर्च थिङ्क ट्याङ्क्स इन नेपाल। यो तिनवटा डोमेनबाट हामीले चाहिँ हामीसँग आज पनि हामीसँग 11 जना वक्ताहरू हुनुहुन्छ। धेरैजना आइसक्नुभएको छ, कोही वक्ताहरू आउने क्रममा हुनुहुन्छ। मैले यहाँ अझै धेरै पार्टिसिपेन्ट्सहरू अनबोर्ड हुने क्रम देखि नै रहेको छु। यहाँ लिस्ट यहाँ हामीसँग छँदैछ र अलिकति हामीले लास्ट विकको हामीले कुरा गर्दाखेरि हामीले चाहिँ छलफलहरू जुन हामीले अगाडि बढाएको थियौँ त्यसको एउटा ब्रिफ रिपोर्ट यहाँ सबैलाई जो जो लास्ट विकमा सहभागी हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले सेयर गरिसकेका छौँ। र यसमा मैले यहाँ हजुरलाई स्क्रिन सेयर गर्दैछु। यो स्क्रिनमा चाहिँ हामीले लास्ट विक हामीले चाहिँ प्रोफेसर डाक्टर रमेश मास्के सर, पराग श्रेष्ठ, विशेष खनालजी, सगुन ढाकुवा, भूषण राज श्रेष्ठ, लक्ष्मण रिमाल, मनोज भट्टराईजी, विकास गुरुङ, प्रमोद पोखरेलजी, सुरज गौतम, दर्पण पुडासेनीजीले छलफल गर्नुभएको थियो र त्यो छलफलमा हामीले चाहिँ हामीसँग यो फोरमहरूमा यो कुराहरू हामीसँग आइसकेको छ, यसका भिडियोहरू पनि अपलोड भइसकेको छ। यहाँ सबैलाई यसलाई चाहिँ गएर फेरि रिभिजिट गर्न सक्नुहुन्छ र अस्ति भएको छलफललाई उहाँले चाहिँ हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमलाई बढाउने क्रममा र यो रिपोर्ट पनि हामीले यहाँ सबैसँग सेयर गरिसकेको छौँ। यदि तपाईँलाई यो रिपोर्ट आएको छैन भने कृपया हामीलाई इमेल यहाँ टिपाइदिनु होला। हामी यो इमेलबाट पनि तपाईँ सबैलाई चाहिँ यो कुराहरू सेयर नै गर्छौँ। र नेपालमा इनोभेसन र टेक्नोलोजीको माध्यमबाट कोभिडलाई एड्रेस गर्नको लागि के कस्ता कुराहरू भइरहेको छ भन्ने कुरामा हामी छलफल गरिरहेको छौँ।
आदरणीय गणेश शाह सर लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विशेषतः यो यङ प्रोफेसनल्सहरू, आइसिटी सेक्टरमा लाग्नुभएका यङ प्रोफेसनल्सहरू, सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक धन्यवाद र एकदमै मेरो तर्फबाट नमस्कार दिन चाहन्छु। यो बैठकमा, यो मिटिङमा यहाँले बोलाएर मलाई पनि केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै विशेषतः राजनजी र गणेश सरलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै साथीहरूसँग भेटघाट भएको छैन, धेरै भए पनि यहाँलाई 2077 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र तपाईँहरूको यो वर्ष अत्यन्त स्वस्थ रूपमा बित्न सकोस् र एकदम समृद्धि प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ आजको यो यहाँहरूको यस बैठकमा तपाईँहरूसँग आफ्नो कुराहरू सेयर गर्न पाउँदा। मैले राजनजीले एउटा मेल पनि पठाउनु भएको थियो, तपाईँहरूले गर्नुभएको पहिलो मिटिङ, विभिन्न मिटिङमा गर्नुभएको, योभन्दा अगाडिको मिटिङमा गर्नुभएको कुराहरू मैले प्राप्त गरेको छु। धेरै इनोभेटिभ तरिकाबाट तपाईँहरूले यङ प्रोफेसनल्सहरू एकदमै उत्साहित भएर काम गरिरहनु भएको छ। मलाई धेरै खुसी लागेको छ र तपाईँहरूले आफूले गर्न खोजेको कुराहरूमा सफलता प्राप्त गर्न सक्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले गरेका कामहरूबाट म इन्सपायर भएको छु। मलाई पनि एउटा धेरै ठुलो आशा तपाईँहरूको यङ प्रोफेसनल्सहरूप्रति जागेर आएको छ र आशा गरौँ अब हामीले छिटै नै यो कोभिड-19 को महामारीबाट जुन हामी पीडित भइरहेको छौँ, हामीले त्यसबाट विजय प्राप्त गर्न सक्छौँ र यसमा यो समस्याको बिचमा, यो चिन्ताको बिचबाट हामीले एउटा चिन्तन गर्ने समय प्राप्त भएको छ। यो समयलाई हामी सृजनशील हिसाबले चाहिँ प्रयोग गरिरहेछौँ। अझ यसलाई चाहिँ यसबाट चाहिँ अवसरका खोजीहरू खोजेर हामी अगाडि बढ्न सक्यौँ भने निश्चय पनि यसले एउटा राम्रो भविष्यको बाटो कोर्न सक्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास्ट, हुन त यो एपेक्स बडी भनेर पोलिसीमा पनि लेखिएको छ। अब हामी नास्ट परिवार पनि यसमा सङ्घर्षरत छौँ।
हामीले विभिन्न हिसाबले चाहिँ हामीले गर्नुपर्ने कुराहरूलाई हामी आफ्ना कुराहरू गर्दै पनि छौँ र केही कुराहरूमा हामी आफै पनि सङ्घर्षरत रहेका छौँ र आशा गरौँ आगामी दिनमा विज्ञान र प्रविधिको क्षेत्रमा यसले पुर्याइसकेका जुन कुराहरूलाई सम्झना गर्दै र भविष्यमा धेरै कुराहरूमा नै तपाईँहरूबाट पनि इन्सपायर भएर हामी अगाडि बढ्दै जानेछौँ भन्ने म राख्न चाहन्छु। हामीले एउटा समृद्धिको लागि नवप्रवर्तन भन्ने कार्यक्रम यसै प्रवर्धनलाई चाहिँ प्रमोसन गर्नको लागि यङ प्रोफेसनल्सहरूबाट चाहिँ भएका राम्रा प्रपोजलहरूलाई सपोर्ट गर्नको लागि सुरुवात गर्ने अठोटका साथ यो वर्ष सुरुवात गरेका थियौँ। विभिन्न प्रोसेसका साथ यसलाई चाहिँ कार्यविधि पास गरेर अगाडि बढाइसकेका छौँ। सहमतिको लागि अर्थ मन्त्रालयमा पठाएका छौँ र त्यो छिटै त्यसको सहमति प्राप्त हुन्छ भन्ने आशामा छु। र 170वटा प्रपोजलहरू एकदम वन्डरफुल प्रपोजलहरू आएको छ, आइसिटीको सेक्टरबाट पनि आएको छ। कोभिड-19लाई पनि क्याटर गर्ने गरेर अहिले बनेका नयाँ प्रपोजलहरूलाई पनि इन्क्लुड गर्न सकिन्छ कि भन्ने हामी सोच बनाएका छौँ र त्यस अन्तर्गत हामी अगाडि बढ्न सक्छौँ यदि त्यो सहमति प्राप्त भयो भने। यसको साथै नासले गत साल पनि यो सहकार्यको थालनी गरेको छ। प्रोफेसनल सोसाइटीहरू, यङ प्रोफेसनल्सहरूबाट चाहिँ के सहकार्य गर्न सकिन्छ भनेर पार्टनरसिप एप्रोचमा काम गर्ने भनेर सुरुवात गरेको छ। आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरूमा तपाईँहरूको पनि पार्टिसिपेसन भएर नासले एउटा साथ पाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। र विशेष त मैले अहिले त्यो प्रपोजलमा हेमपालजीले राखिरहनु भएको कुरामा चाहिँ त्यो रोबोटहरू पनि देखेको थियो। अब नाससँग ठ्याक्कै यो किसिमको चाहिँ काम गर्ने वातावरण त भइसकेको छैन, तैपनि हामी क्रियाशील छौँ र यङ प्रोफेसनल्सहरू विज्ञान र प्रविधिको नेपालभरि जहाँ पनि काम राम्रो काम हुँदाखेरि हामीलाई खुसी लाग्छ, हामी त्यसलाई चाहिँ प्रमोसन गर्नको लागि तत्पर हुन्छौँ। र नासमा पनि म एउटा स्मार्ट नास भन्ने कार्यक्रम हामीले सुरु गरेका छौँ र यसको भर्खरै यसको चाहिँ डकुमेन्ट्सहरू प्राप्त भइसकेको छ। हाम्रो डाक्टर मनिष पोखरेल यहीँ हुनुहुन्छ, त्यो समितिमा बसेर उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको थियो। हाम्रो डाक्टर बज्राचार्यले यसलाई कोअर्डिनेसन गर्नुभएको थियो, त्यो प्राप्त भएको छ। र हामीले यस्ता रोबोटहरूलाई पनि नासको एउटा welcome गर्नको लागि प्रयोग गर्ने भन्ने कुरा रहेको छ र तपाईँहरूले बनाउनु भएको रोबोट पनि उपयोगी हुनसक्छ नासको कामहरूमा। त्यसलाई पनि हामीले चाहिँ प्रमोसन गर्नको लागि त्यसलाई हामी चाहिँ हामीले तपाईँहरूको सहयोग लिएर अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस्तै स्मार्ट नास अन्तर्गतको त्यो आइसिटी सेक्टरबाट प्रोफेसनल्सहरूको धेरै ठुलो कन्ट्रिब्युसन हुनसक्छ। केही कुराहरू हामीले स्टार्ट पनि गरेका छौँ। हाम्रो गेटवेटी नासको गेटबाट नै यस स्मार्ट नासको सुरुवात हुनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाइसकेका छौँ। अब यो कुरामा चाहिँ तपाईँहरूसँग चाहिँ फेरि बसेर अब आशा गरौँ छिटै लकडाउन खुकुलो हुँदै जान्छ र हामी तपाईँहरूसँग बसेर काम गर्न चाहन्छौँ। र डेफिनेटली यो समस्याबाट हामीलाई चाहिँ एउटा अवसरको खोजी भइरहेछ, सृजनशील रूपमा काम भइरहेछ, यसबाट हामी इन्सपायर भएको छौँ र आगामी दिनमा अझ यसले चाहिँ राम्रो काम गर्न सकिन्छ भन्ने र अझ पार्टनरसिप एप्रोचमा हामी काम गर्न सक्छौँ भन्ने कुरा राख्दै म एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा हाई लेभल कमिटी बनाएछ गणेश शाह सरको संयोजकत्वमा। त्यसको 6वटा थेमेटिक कमिटीमध्ये एउटा थेमेटिक कमिटीको साइन्टिफिक रिसर्च कमिटीको चाहिँ मैले संयोजन गर्दैछु। आज हामी आयुर्वेदिक सम्बन्धमा विभिन्न प्रोफेसनल डक्टर्सहरूसँग राखेर हामी कुरा गर्दैछौँ। धेरै आगन्तुकहरूलाई बोलाएको छौँ। त्यस कारणले मैले अहिले छोडेर जानुपर्ने मेरो बाध्यता छ। म तपाईँहरूसँग फेरि कनेक्ट हुने कोसिस गर्छु। डेफिनेटली यो सेसनमा भएन, अर्को सेसनमा, नेक्स्ट सेक्सनमा चाहिँ हामी कनेक्ट हुन्छौँ भन्दै एउटा आयोजकप्रति म यत्रो भर्सहरूसँग चाहिँ कनेक्ट हुने मौका पाएँ। तपाईँहरूलाई एकदमै तपाईँहरू काम गर्दै जानुहोस् र तपाईँहरूकैमा चाहिँ यो मुलुकको भविष्य अडिएको छ। तपाईँहरूको उत्साह देख्दाखेरि हामीलाई पनि, मलाई पनि उत्साहित हुने मौका मिलेको छ र हामी सँगै मिलेर काम गरौँ। यसै साथ यसबाट हामी सबैले यो कोभिड-19सँग चाहिँ छिटोभन्दा छिटो विजय प्राप्त हुन्छ भन्ने पूर्ण आशा।
धन्यवाद डाक्टर सुनिल बाबु श्रेष्ठ सर, एकदमै रेलेभेन्ट डिस्कसन्सको लागि र इनिसिएट गर्नको लागि। र सरलाई म यहाँ हामी के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि यो छलफलबाट आएका कुराहरू फेरि हामी सरसँग पनि सेयर गर्छौँ र सम्भवतः यसले सबै स्टेक होल्डरलाई चाहिँ एकै ठाउँमा ल्याउने प्रयास गर्नेछ। राजन लम्सालजी, यसलाई अगाडि बढाउने क्रममा हजुर राजनजी।
हजुर सर नमस्कार, सबैजनालाई एकपल्ट नमस्कार।
सुनिल सरले महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ। आदरणीय व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। आजको छलफलमा पनि झन्डै 85 जना आजको छलफलमा सहभागी हुनुभएको छ। आदरणीय व्यक्ति दिल्ली अधिकारी सर, त्यसरी doctor Ramesh Maske sir, Manish Pokharel sir, Ganesh sir, त्यसरी वीरेन्द्र मिश्र सर र अरू सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो फेरि नमस्कार भन्दै म थोरै लास्ट विक हामीले छलफल गरेका कुराहरू केही रिभ्यू गर्न चाहन्छु। धेरै कुरा चाहिँ हामीले डकुमेन्ट बनाएर पनि तपाईँहरूलाई सेयर गरिसकेका छौँ, भिडियोहरू पनि सेयर गरेका छौँ। लास्ट मिटिङको फाइन्डिङ्स कुराहरू हामीले रिपोर्ट पनि पब्लिस गरेका छौँ म्यागजिन मार्फत। र अहिले नयाँ आउनुभएका केही साथीहरूलाई थोरै रिभ्यू गर्नको लागि लास्ट विक हामीले लगभग 12 जनासँग विशेष छलफल गरेका थियौँ। उहाँहरूले गरिरहेका एक्टिभिटिजहरू हामीले राख्ने प्रयास गरेका थियौँ। लास्ट विकको मिटिङ चाहिँ अलिकति इन्फर्मेटिभ पनि भएको थियो। धेरैजनाहरूले गरिरहनु भएको कामहरू, इनोभेसनहरूलाई प्रस्तुत गर्नुभएको थियो र एकअर्कासँग सहकार्य गरेर थप काम, महत्त्वपूर्ण काम अगाडि बढाउनको लागि एउटा प्लेटफर्म पनि विकास भएको थियो लास्ट विकको छलफलले। म लास्ट विकमा जोडिनुभएका केही साथीहरूको बारेमा र उहाँहरूले राख्नुभएको कुराहरू म सरस्वती केही मिनटमा राख्ने प्रयास गर्नेछु। त्यसपछि आजको छलफल अगाडि बढ्ने नै छ। लास्ट विक हामीले पराग श्रेष्ठलाई बोलाएका थियौँ फ्युज बेसिनबाट। फ्युज बेसिनले ओपन प्लेटफर्ममा विकास गरेको covidnepal.org को बारेमा उहाँले जानकारी दिनुभएको थियो। खास गरी यो ओपन प्लेटफर्म र लकडाउन सुरु हुने बित्तिकै उहाँले ल्याउनु भएको थियो र सही सूचना दिनको लागि र जानकारी दिनको लागि चाहिँ यो प्लेटफर्म उपयोगी रहेको कुरा बताउनु भएको थियो। त्यसै गरी डाक्टर विशेष खनाल एआई एक्सपर्ट पनि सहभागी हुनुभएको थियो। आजको मिटिङमा पनि हुनुहुन्छ उहाँ। उहाँले गोलु च्याटबोट सिस्टमहरू ल्याउनु भएको छ। त्यसै गरी सङ्क्रमित क्षेत्रको पहिचान र ट्रेसिङको पत्ता लगाउनको लागि विभिन्न रिसर्चहरू र केही कामहरू पनि उहाँको तर्फबाट भइरहेको छ र महत्त्वपूर्ण विचारहरू पनि प्रस्तुत गर्नुभएको थियो। आज उहाँले केही प्रस्तुतिहरू प्रेजेन्टेसन पनि गर्नुहुनेछ। त्यसै गरी भूषणराज श्रेष्ठ एनआरएनबाट पनि सहभागी हुनुहुन्थ्यो। भूषणराज श्रेष्ठ सरहरूले चाहिँ काठमाडौँ, ललितपुर, धुलीखेल लगायतका विभिन्न महानगरपालिकामा चाहिँ जुन अहिले एप्लिकेसन सर्भेलेन्स म्यानेजमेन्ट सिस्टम जुन एप्लिकेसन सञ्चालन गरिरहनु भएको छ यसबारेमा जानकारी गराउनु भएको थियो र सिस्टमलाई थप अपडेट गर्दै अन्य ठाउँमा पनि त्यसलाई सञ्चालन गर्ने जनाउनु भएको थियो। त्यसरी लक्ष्मण रिमाल सर हुनुहुन्थ्यो टेक्नोलोजी सेल्सबाट, त्यहाँ राम सर पनि उपस्थित हुनुभएको थियो। खास गरी उहाँले चाहिँ ब्लुटुथ टेक्नोलोजीमा आधारित टेक्नोलोजी विस्तार गरिरहनु भएको छ अहिले कोभिडको लागि र त्यो चाहिँ ग्रामीण क्षेत्रमा दूरदराजमा पुर्याउनको लागि चाहिँ सरकारसँग कार्य गर्ने कुरा पनि बताइ। कोड फर इनोभेसनबाट प्रमोद पोखरेल उहाँले केही कुरा राख्नु भएको थियो। खास गरी जुन सरकारले स्वास्थ्य मन्त्रालय सञ्चालन गरिरहेको हाम्रो स्वास्थ्य एप्लिकेसन र पोर्टलको बारेमा जानकारी गराउनु भएको थियो। त्यहाँ पनि 4-5 वटा अर्गनाइजेसन संस्थाहरू मिलेर उहाँहरूले केही दिनमा तयार गर्नुभएको सिस्टम र त्यसमा अझै अपग्रेडको कामहरू र अरू सिस्टमहरू टेक्नोलोजीहरू एडभान्स एड गर्ने कामहरू भइरहेको कुरा जानकारी गराउनु भएको थियो। त्यसै गरी नेपाल इन्जिनियरिङ एसोसिएसनबाट सुरज गौतम पनि सहभागी हुनुहुन्थ्यो। उहाँले चाहिँ swab collection booth, sanitization tunnel लगायतका डिजाइनहरू इन्स्टलेसनको काम भइरहेको जनाउनु भएको थियो। त्यसै गरी दर्पण पुडासैनी ड्रोन नेपालबाट हुनुहुन्थ्यो। उहाँहरूले ड्रोन म्यापिङको काम गरिरहनु भएको र अरू डिफ्रेन्ट इनिसिएटिभहरू पनि सञ्चालन गरिरहनु भएको जनाउनु भएको थियो। आज मात्रै उहाँहरूको समूह, उहाँ नक्सा र यसै गरी सुरजीहरू लगायतको समूहले चाहिँ चाँगु नारायणमा ड्रोन सर्वेको काम सुरु गरिसकेको छ र ड्रोन सर्वेबाट 3D र 2Dमा डेटाहरू निकाल्न सकिने र त्यो त्यसबाट चाहिँ त्यसै गरी प्रोफेसर डाक्टर हामीसँग रमेश मास्के हुनुहुन्थ्यो प्राज्ञ नास्टबाट, उहाँले र सहकार्य गर्न सकिन्छ र सरकारसँग पनि त्यसलाई र त्यसको इफेक्टिभनेस बढाउनको लागि चाहिँ काम गर्नको लागि हामी तत्पर छौँ भन्नुभएको थियो। त्यसरी हामीसँग त्यतिखेर लास्ट विकमा IT विज्ञ हाम्रो मनोहर भट्टराई सर हुनुहुन्थ्यो। यो छलफल सम्पन्न भएको थियो। यसको निचोड चाहिँ समग्रमा भन्ने हो भने विभिन्न नेपाल सरकार जस्तै नेपाल टेलिकम लगायतले धेरै आफ्नो आफ्नो तर्फबाट काम गरिरहनु भएको छ, धेरै इफेक्टिभ पनि अहिले देखिरहेको छ र कति कुराहरू चाहिँ अझै यहाँ चाहिँ नम्बरको हिसाबले चाहिँ एकदमै धेरै भयो, तर इम्प्लिमेन्टेसनको कुराहरूमा चाहिँ अझै कोलाबोरेटिभ रूपमा र एउटा एकीकृत रूपमा चाहिँ सरकारले अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ। जस्तै एप्लिकेसनमा आइरहेका डेटाहरू र सर्वे गरेका कुराहरू चाहिँ कसले मोनिटरिङ गर्ने, कसले हेर्ने र त्यसको म्यानेज कसरी गर्ने भन्ने कुराहरूमा र सेक्युरिटी इस्युजहरूमा पनि कुराहरू उठेको थियो। यस्ता कुराहरूलाई पनि सम्बोधन गर्दै गभर्मेन्ट अथवा स्टेक होल्डरले चाहिँ यसलाई सम्बोधन गरेर यसलाई अझ म्यानेज गर्न सक्यो भने यसको प्रभावकारिता बढ्नेछ भन्ने कुरामै लास्टको हाम्रो मिटिङ कन्क्लुड भएको थियो। र आज त्यसलाई थप हामीले एडभान्स रूपमा र विभिन्न प्रदेशबाट पनि आउनुभएका आदरणीय व्यक्तिहरूले चाहिँ यसलाई अझ यसलाई इफेक्टिभ तरिकाले कसरी लान सकिन्छ भन्ने आफ्नो विचारहरू सहित आजको छलफल चाहिँ अगाडि बढ्ने हामीले आशा गरेका छौँ।
धन्यवाद राजनजी। हामी समयमा अलिकति हामी अहिले चाहिँ हामी समयको हामी अब अलि अभाव छ हामीसँग, तर म यसमा चाहिँ अगाडि बढ्न चाहेँ र विशेषजी, डाक्टर विशेषजी, हाम्रो लास्टको सेसन्सबाट हामीले के के अगाडि बढ्ने एक्सन आइटम्सहरू हामीले देखेका छौँ, त्यसमा छोटो 3-4 मिनटमा चाहिँ बढीमा चाहिँ हामीले चाहिँ प्रकाश पारिदिनु होला विशेषजी।
हस्, नमस्ते, धन्यवाद। लास्ट के अब हामी कसरी अगाडि बढ्छौँ भन्ने नै मुख्य प्रश्न जस्तो लाग्यो, त्यसमै मैले फोकस गरेर भने मैले दुई तिनवटा यो पछिल्लो समयको एउटा प्रमुख अब अहिलेको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ स्थानीय निकायदेखि सरकारको मुख्य उसम्म चाहिँ एउटा कोअर्डिनेटेड रूपमा, किनभने अब थुप्रै सल्युसन्सहरू भनेर पनि अब विभिन्न ठाउँमा डेटाहरू लिने कामहरू भइरहेको छ होइन, जस्तो यो कन्ट्याक्ट ट्रेसिङकै लागि अथवा आरडिटी टेस्ट गरेको कुराहरूदेखि PCR testing अथवा सिम्टम्सहरूको एसेसमेन्ट गर्ने भन्नेदेखि लिएर अनि फरेन रिटर्निजहरूको बाहिरबाट फर्केका मान्छेहरूको रगत लिने कुराहरू स्थानीय निकायमा एक तरिकाले भइरहेछ।
हजुर।
विभिन्न सल्युसन्सहरू स्थानीय निकायले सहयोग गर्ने गरी बनिरहेका छन्। त्यस्तै गरी प्रदेशमा, त्यसपछि आएर मुख्य सेन्टरमा EDCD, HOEC अनि NHRC, त्यसपछि विपद व्यवस्थापन, त्यसपछि CMC भनेर आर्मीमा, त्यसपछि प्रहरीमा अर्को, विभिन्न ठाउँमा भएको डेटाहरू चाहिँ एकत्रित भइरहेको छैन। अहिले पछिल्लो समय चाहिँ हामीले प्रयास गरिरहेको र उठाइरहेको र जुन अब सरकार स्तरबाट पनि हुन खोजिरहेको छ, सायद हिजो पनि न्युज आयो होइन, त्यही सिलसिलाकै लागि भनेर भोलिन्टियरहरू हरेक उसमा गर्ने भनेर। स्थानीय निकायबाट स्वास्थ्यको भए पनि यो समाज विकास मन्त्रालयमासम्म एग्रिगेटेड डाटा जान्छ, त्यसपछि यता इडिसिटीमा अर्को किसिमले आउँछ। यो चिजहरूलाई चाहिँ यो एउटा ड्यासबोर्डमा हेर्न मिल्ने गरी पोलिसी मेकर्सहरूले त्यो कुरा आवश्यक छ। त्यसमा चाहिँ अब प्रविधि आफैमा समाधान भएन होइन, प्रविधि पनि चाहियो र सँगसँगै त्यो स्टेक होल्डर्सहरू चलाउने मान्छेहरू लाई चाहिँ त्यसमा अलिकति त्यो एउटा कोअर्डिनेसनको कमी देखिएको छ। सबैभन्दा प्रमुख उठाउनु पर्ने अहिले, किनभने जति पनि स्पेसली यो डेटा कन्ट्याक्ट ट्रेसिङहरूको लागि आएको छ त्यसमा चाहिँ त्यो फोकस गर्नुपर्ने छ। हामीले सबैभन्दा उठाउनु पर्ने स्थानीय निकायदेखि मुख्य सेन्टरसम्म आउने सम्पूर्ण डेटाहरू नेपालभरि अहिले ऱ्यापिड टेस्टिङ कति भए, कति सिम्टम्सहरू कस्तो छ, इन्फेक्सन बर्डन हरेक पालिकामा, मोबिलिटी कस्तो छ। अब किनभने लकडाउन खोल्ने दिशातिर जान्छ, अब किनभने मान्छेहरूमा पनि अब कतिसम्म लम्बाउने भन्ने हुन्छ, सरकारमा पनि त्यो अलिकति असहजता महसुस भएको देखिन थालेको छ। लकडाउन धेरै लम्बाउनलाई उहाँहरूलाई अप्ठ्यारो पनि हुन्छ, तर अब खोल्ने नै हो भने पनि अलिकति एभिडेन्सको आधारमा, अलिकति डेटाको आधारमा र एउटा रणनीतिसहित पछिसम्म पनि, किनभने यो लकडाउन खोल्यो अब सबै सक्यो भन्ने हुँदैन, यो त निरन्तर डरमा बसिरहनु पर्ने स्थितिहरू पनि हुन्छ। भनेपछि चुस्त रूपमा फेरि पछि कतै टक्क देखिहाल्यो भने तिनीहरूलाई आइसोलेसन गर्ने, टेस्टिङ गर्ने, आइसोलेसन गर्ने, त्यहाँको कन्ट्याक्ट टेस्ट गरेर चाहिँ उनीहरूलाई हटाउने। भनेपछि यो एक्सन आइटमहरू हुन्छ यो एपिडेमियोलोजीमा, सर्वेलेन्समा निश्चित एउटा प्रक्रियाहरू छन्, त्यो प्रक्रियासँग चाहिँ हामी कसरी हेल्प गर्न सक्छौँ हरेक एउटा डिसिजन मेकिङमा। भनेपछि धेरै आइसिटी सल्युसनहरू जुन आइरहेछ, उहाँहरूलाई मेरो अर्को सुझाव चाहिँ के हुन्छ भने यो धेरै अहिले देखिरहेकोमा आइटीमा हामीले इनोभेसनहरू गरिरहँदाखेरि विषयगत विज्ञहरूसँग चाहिँ नजिक ल्याएर काम गर्नुपर्छ। जस्तो स्वास्थ्य क्षेत्रको मान्छेहरूसँग हामीले अब सेल्फ एसेसमेन्ट टुल ल्याएका छौँ भने सेल्फ एसेसमेन्ट टुलको उपादेयता के के को लागि हुन्छ, कसरी हुन्छ। नेपालमा जस्तो एप त्यो अब यतिकै मान्छेले चाहिँ ऱ्यान्डमली पनि चलाइदिरहेको हुनसक्छ एसेस गर्नको लागि होइन, त्यो गरेर धेरै डेटाहरू जस्तो बाहिरबाट आइरहेको हुनसक्छ, त्यो डेटाको साँच्चीकै युज हुन्छ कि हुँदैन अथवा कुन ठाउँमा कसरी गर्नुहुन्छ भनेर त्यो लेभलको अन्डरस्ट्यान्डिङ ल्याउन चाहिँ अलिकति बढी होमवर्क पनि गर्नुपर्ने देखेको छु होइन त्यो विषयमा। अर्को भनेको डुप्लिकेसन भन्दा कम्प्लिमेन्टेसन, कि चाहिँ अब एकदम गुणस्तर राम्रो खालको अरूले बनाएको भन्दा बन्छ भने चाहिँ बनाउने, नत्र चाहिँ अलिकति उस्तै उस्तै फिचर भएकोमा एक स्टेप अगाडि भन्दा पनि कम्प्लिमेन्ट गर्ने, इन्टिग्रेटेड सोल्युसनमा कसरी जाने भन्दा बरु आफै आइटीकै सेक्टरमा जो जो लागिरहनु भएको छ उहाँहरूले सहकार्य गरेर, हामी नै भनौँ, हामी पनि के गरेका छौँ, सहकार्य गरेर कोअर्डिनेटेड रूपमा चाहिँ कम्प्लिमेन्ट्री केही काम चाहिँ गर्नुपर्ने हुनसक्छ यो स्पेसल अवस्थाको लागि सामान्यतः, किनभने अब कम्पिटिसन भनेको फेरि त्यो आवश्यक पनि छ अन्टरप्रेनरसिप उसको लागि, त्यो एउटा सर्टेन अवस्थामा त्यो पनि गर्नुपर्छ, तर अलिकति कोअर्डिनेसन चाहिँ गर्नुपर्ने अवस्था देखिएको छ। स्पेसली लकडाउन पछिको स्ट्राटेजीमा अलिकति एपिडेमियोलोजिस्टहरू अनि अरू एक्सपर्ट्सहरूसँग नजिक रहेर के के हुन सक्छन् एक्सन्सहरू, अब यसको इम्प्लिकेसन्स के के हुन्छ होइन, त्यो गरेर चाहिँ त्यसमा सल्युसन्सहरूको लागि वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ IT related कुरामा। अर्को भनेको एकाडेमिक रिसर्चहरू चाहिन्छ। नेक्स्ट स्टेप भनेको जुन अहिले पनि रिसर्चको फन्डिङहरू अप्ठ्यारो छन्, रिसर्च र अनि इनोभेटर्सहरूसँग, जस्तो अहिले स्पेसल्ली अब यो मोबिलिटी हुँदै जाँदाखेरि यसको इकोनोमीमा पर्ने इम्प्याक्टदेखि लिएर हाम्रो सर्वेलेन्समै पनि अब कुन तरिकाले जानुपर्छ, किनभने सीमित पिसिआर एकदम सीमित छ हामीसँग, जति पनि पिसिआर गर्न सक्दैन राज्यले भने पिसिआरहरू कहाँ गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने कुराहरूको लागि टेक्नोलोजी कसरी हेल्प गर्न सक्छ, टेलिकम सेक्टरको डेटाहरू लिएर, किन एप सबै ठाउँमा हुँदैन नेपालको भनेपछि कति कुराहरूमा अब त्यो प्राइभेसीको फेरि अर्को पाटोबाट प्राइभेसीको इस्यु पनि छ होइन। भनेपछि यो अलिकति मल्टिडाइमेन्सनल प्रब्लम भन्छौँ, त्यो प्रब्लममा हामीले हतार मात्र भन्दा पनि अलिक गहिरोसँग बुझ्न खोज्ने र स्टेक होल्डरलाई कसरी समाधान चाहिँ प्रविधि आफैमा नभइकन त्यो प्रविधिको उपादेयता पनि हो भनेपछि त्यहाँसम्म पुग्नको लागि हामीले के गर्नुपर्छ भन्नेमा अलिक बढी वर्कआउट गर्नुपर्छ जस्तो लागेको छ। यो चाहिँ हाम्रो यता IT सेक्टरको। त्यसै गरी अब राज्यको तहबाट पनि हुन त हाम्रो टिआइजी कमिटीबाट पनि धेरै कामहरू भइरहेछ, त्यसमा एउटा अब सायद होपफुल्ली अब प्रयास गर्न खोजेको जस्तो ओपन कल होस्, किनभने थुप्रै खालको सल्युसन्स अथवा रिसर्चहरू गर्न मान्छेहरूले खोजिरहेछन्, तर त्यो कुरालाई चाहिँ बरु ठ्याक्क यस्तो यस्तो निड भएको ओपन कल गरेर फन्डिङ दिन सक्ने मेकानिजम हुन्छ कि भनेर एक्सप्लोर चाहिँ भइरहेछ। अब त्यो कतिसम्म हुनसक्छ, प्रयास नै हो होइन। त्यो हुन सक्यो भने पनि होपफुली त्यसबाट केही केही इनोभेटर्सहरूलाई चाहिँ कम्पिटेटिभ रूपमा त्यसमा अप्लाई गरेर अनि केही फन्डिङ पाउन सक्यो भने राम्रो हुन्छ होला, सबैले अपर्च्युनिटी पनि पाउन् भन्ने उद्देश्य भयो। त्यसबाहेक अब जस्तै उदाहरणहरू हेर्न सक्छौँ हामीले, अब महावीर पुनहरूको एनआइसीहरूबाट पनि तुरुन्तै फन्डिङहरूलाई डिस्प्याच गर्न सक्ने, तुरुन्तै काम गर्न सक्ने, कति राम्रोसँग कति काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण भयो भने चाहिँ त्यसबाट केही सिक्नुपर्छ होला होइन। सरकारको पक्षबाट पनि कसरी त्यस्तै खालको एउटा चुस्त दुरुस्त र साँच्चीकै इनोभेटिभ मान्छेहरूलाई तान्न सक्ने, किनभने त्यहाँ त कति मान्छेको लागि डक्टरहरूको लागि आशाको ठाउँ भइरहेछ, त्यहाँ जानुहुन्छ पिपी दिनुहोस्, मास्क दिनुहोस् भनेर, किनभने अरू कहीँ जान सक्नु भएको छैन होइन, ठाउँ नपाएर भनेपछि त्यस्तो ठाउँ राज्यले कसरी प्रत्याभूति दिने, त्यो पार्टहरू पनि छ। र अर्को चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र सेन्ट्रल सरकार, यसमा चाहिँ कोअर्डिनेसन प्यारल दुइटै, एउटा सरकारी निकायहरूबाट पनि आफै आफैमा हुनु पऱ्यो र अर्को इनोभेटर्सहरूसँग पनि, यो दुइटामा पनि सायद अब यो दुई चार दिनमा अब ड्यासबोर्डहरूको टिआई हुँदैछ, आउँदैछ, यो होल इनोभेसनको म्यापिङ गर्ने, त्यसमा अब नक्सा अनि ऱ्यानहरू लागिरहनु भएको छ, टिआइजीकै यो टेक्निकल गभर्मेन्ट मिनिस्ट्रीकै हाई लेभल कमिटीबाट त्यो अगाडि बढिरहेको कुरा छ होइन। त्यसमा पनि अब के के कुरा पुगेको छैन, कस्तो कस्तो इनोभेसन कति भइरहेछ, त्यो कुराहरू हेर्न पाइन्छ। अनि त्यसमा सबैले अलिक हाल्न थालेर अनि निड एसेस गरेर कम्प्लिमेन्ट्री के गर्न सकिन्छ भनेर त्यो होपफुली त्यसले पनि काम गर्ला। त्यति नै हो लगभग अहिले मैले देखेको महत्त्वपूर्ण कुराहरूमा चाहिँ कोअर्डिनेसन र सर्ट टर्म र मिड टर्म र लङ टर्मको लागि चाहिँ अहिलेदेखि सोच्नु पऱ्यो। र कहिलेकाहीँ चाहिँ बाहिरको सल्युसन्सहरू सोच्दाखेरि नेपालमा चाहिँ त्यो साँच्चीकै युज हुन्छ कि हुन्न, युज गर्न सकिन्छ कि छैन, कहिले त्यो कुराहरूमा पनि अलिक याद गर्नुपर्छ। किनभने ट्रेसिङकै लागि पनि हेऱ्यो भने विभिन्न खालको सल्युसन्स अब गुगलले यस्तो ल्यायो भन्छ, एप्पलले यस्तो ल्यायो भन्छ, तर त्यो यहाँको कन्टेक्समा कतिको युजेबल हुन्छ, त्यो एप युज गर्नै पर्ने भयो भने मात्र प्रयोग हुनेछ भने त्यसमा त्यो साँच्चीकै त्यसले प्रयोग गर्छै गर्दैन। त्योभन्दा बरु स्थानीय निकाय अथवा त्यहाँको IT officer हुन्छ कि हेल्थ अफिसर हुन्छ कि उनीहरूलाई पनि इन्गेज गर्न सक्ने गरीको प्रविधिले चाहिँ बढी पहुँच पुर्याउने, बढी सहज हुन सक्ने पनि हुनसक्छ। अथवा फोनको कुरा भयो होइन, यो बिटिएस लोकेसनहरूबाट गर्न सक्ने। सो हतार पनि गर्नुपर्छ, तर हामीले सँगसँगै अलिकति रोकिएर अलिकति बढी एनालाइज हेरेर साँच्चीकै सल्युसन चाहिँ युज भइरहेछ कि छैन हामीले गरेको, just another app, just another solution भन्दा पनि भन्ने हुनुपर्छ र त्यसको लागि चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेक्स्ट।
धन्यवाद, धन्यवाद विशेषजी। अब हामी यो पूर्व हामी चाहिँ लास्ट विकको हामीले आएको आउटकमहरूमा हामीले छलफल गऱ्यौँ। अब आजको यो विकमा चाहिँ हामीसँग दुईजना इनोभेटर्सहरू हामी फेरि उहाँलाई पनि सुन्छौँ। पहिला हामी नक्साबाट उत्तम पुडासैनीजी र त्यसपछि हामी पाइला टेक्नोलोजीबाट विनय राउतजीलाई हामी सुन्छौँ। उत्तमजी।
ए हजुर हजुर, सबैजनालाई नमस्ते। मेरो नाम उत्तम पुडासैनी। म नक्सा प्राली भन्ने एउटा location based service provider company चलाउँछु। त्यस्तै अर्को एउटा नेपाल फ्लाइङ ल्याब भन्ने संस्था पनि यो नेपालमा भूकम्प गइसकेपछि हामीले ड्रोनलाई डिजास्टर म्यानेजमेन्टमा कसरी प्रयोग गर्न सकिन्छ भनेर चलाउने संस्था, दुईवटा संस्थाहरू चलाइरहेको छु। र अहिले यो कोभिडको सन्दर्भमा चाहिँ मेनली तिनवटा प्रोजेक्टहरू चाहिँ मैले हेरिरहेको छु। जस्तै एउटा चाहिँ अघि भर्खरै विशेषजीले भन्नुभयो त्यो इनोभेसन म्यापिङ ड्यासबोर्ड भन्ने कुरा। त्यसको चाहिँ मेन आइडिया के हो भन्दा अहिले हामीले काठमाडौँमा त कसले के गरिरहेछ भन्ने कुरा हामीलाई थाहा होला, सरकारलाई थाहा होला, तर काठमाडौँभन्दा बाहिर सातैवटा प्रदेशमा चाहिँ कसैले केही नयाँ कुराहरूमा काम गर्दैछ, कसैलाई चाहिँ त्यो इनोभेसनलाई कम्प्लिट गर्नको लागि चाहिँ केही रिसोर्सेसहरू चाहिरहेको छ भनेदेखि त्यो सबैको इन्फर्मेसन चाहिँ कसरी थाहा पाउने त, प्रोभिन्सियल गभर्मेन्टले कसरी थाहा पाउने, सेन्ट्रल गभर्मेन्टले कसरी थाहा पाउने भनेर चाहिँ हामीले एउटा ओपन म्यापिङ एउटा ड्यासबोर्ड बनाउँदैछौँ। र त्यो ड्यासबोर्डको मेन अब्जेक्टिभ भनेको चाहिँ म एउटा इनोभेटर भएँ भने मैले यो गर्दैछु, मलाई चाहिँ यो सपोर्ट चाहियो, अरू मेरो इनोभेसन चाहिँ यो स्टेजमा छ भनेर मैले त्यसलाई त्यसमा अपलोड गरिदिन मिल्छ।
र त्यसपछि त्यो कुरा चाहिँ गभर्मेन्टले हेरेर आइदर गभर्मेन्टले सपोर्ट गर्ने हो कि अथवा त्यो भनेको ओपन टु युज हुन्छ, अरू कुनै अर्गनाइजेसनले पनि सपोर्ट गर्नलाई मिल्छ। अब त्यो प्लेटफर्म चाहिँ हामीले लास्ट विक नै लन्च गर्ने भन्ने प्लान थियो, तर हाम्रो त्यसमा चाहिँ अलिकति डिजाइनलाई मोर युजर फ्रेन्डली बनाउने अनि भर्जन 1लाई चाहिँ नेपालीमा लन्च गर्ने भनेको हुनाले त्यसमा हामी काम गर्दैछौँ, नम्बर 1। एन्ड नम्बर 2 चाहिँ यो अहिलेको लकडाउनको पिरियडमा हाम्रो काठमाडौँको एयर स्पेस एकदमै अहिले खाली नै जस्तो नै छ अलमोस्ट, किन भन्दा हाम्रो फ्लाइटहरू त्यति धेरै भएको छैन। सो यो टाइमलाई चाहिँ युटिलाइज गरेर हामीले काठमाडौँ भ्यालीको नै एउटा ड्रोन म्यापिङ गरौँ न, किन भन्दा चाहिँ काठमाडौँमा अहिले अर्बनाइजेसनको डेन्सिटी, अर्बनाइजेसनको ग्रोथ रेट एकदमै धेरै बढ्दै गइरहेको छ। सो त्यो टाइमलाई युटिलाइज गरेर चाहिँ हामीले काठमाडौँको एउटा हाई रिजोल्युसन म्याप बनाउँ, सो that हाम्रो म्युनिसिपालिटीहरूले चाहिँ त्यो म्यापबाट चाहिँ अर्बन प्लानिङको काम पनि गर्न मिलोस् र डिजास्टर म्यानेजमेन्टको पनि काम। फर इक्जाम्पल भोलि हामीलाई ठमेलमा चाहिँ इभ्याकुएसन राउटहरू बनाउनु पर्यो, कुनै एउटा फायर इन्सिडेन्ट भयो अथवा कुनै एउटा डिजास्टर भयो भने, सो हामीले त्यस्तो बेलामा चाहिँ सेटेलाइट इमेजहरू प्रयोग गर्न सकिँदैन। सो त्यो भएको हुनाले चाहिँ हामीले होल काठमाडौँ भ्याली नै गर्ने भनेर चाहिँ प्रपोजलहरू सबै मेट्रोपोलिटन सिटीमा पठाएको थियौँ। तर लकिली चाहिँ हामीलाई चाँगुनारायण म्युनिसिपालिटीले फर्स्टमा हामी नै गरौँ न त भनेर भन्नुभयो र त्यसमा चाहिँ हाम्रो Kathmandu university, EC mode, drone Nepal, airlift लगायतका संस्थाहरूले चाहिँ उहाँहरूले भोलिन्टियरीले आफ्नो एक्सपर्टिज, कसैले ड्रोन दिनुभयो, कसैले पाइलट दिनुभयो, कसैले चाहिँ अब कम्प्युटिङ म गरिदिन्छु भनेर भन्नुभयो। सो हामी चाहिँ 7-8वटा संस्थाहरू मिलेर अहिले चाँगुनारायण म्युनिसिपालिटीबाट स्टार्ट गर्दैछौँ र आज हामीले 5वटा फ्लाइट गऱ्यौँ, अहिले चाहिँ पानी परेर अब हामी घर फर्किँदैछौँ। सो नम्बर 2 भनेको चाहिँ हामीले ड्रोनलाई त्यसमा प्रयोग गर्ने काम गर्दैछौँ। र नम्बर 3मा चाहिँ हामीले यो अघि न अस्ति प्रमोदजीले पनि कुरा गरिसक्नु भएको छ कोड फर कोर इनोभेसनबाट, हामी 2-3वटा संस्थाहरू मिलेर हेल्थ मिनिस्ट्रीको लागि एप बनाउने काम गऱ्यौँ। यसमा चाहिँ अघि न हाम्रो राजन सर र हाम्रो विशेषजीले भन्नुभएको जस्तै यो डिफ्रेन्ट अर्गनाइजेसनले आफूले एउटा एप बनाइदिने भन्दा पनि हामी चाहिँ 2-3वटा IT अर्गनाइजेसन्सहरू मिलेर चाहिँ जोइन्टली त्यसमा काम गर्दैछौँ। र त्यसमा सबै लोकल युनिटबाट डाटा अपलोड गर्न मिल्ने, इन्ट्री गर्न मिल्ने सिस्टम पनि अलरेडी छ। तर अब हाम्रो मात्र के छ भन्दा त्यो कुरालाई युजमा लिएर आउनु पर्यो। सो त्यसको लागि हामीले पनि मिनिस्ट्रीलाई चाहिँ रिक्वेस्ट गर्दैछौँ र मिनिस्ट्रीले अब त्यसको अपडेटेड भर्जनमा चाहिँ स्वास्थ्य कर्मीहरूको पनि डाटा अपलोड गर्न मिल्ने, हेल्थ फेसिलिटिजहरूको निड अपलोड गर्न मिल्ने त्यो खाले सिस्टमहरूमा पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। सो मैले चाहिँ पार्टिकुलरली यही 3वटा प्रोजेक्टको बारेमा नै भने अहिलेलाई।
धन्यवाद उत्तमजी। अब म यहाँ हाम्रो नेक्स्ट स्पिकर हाम्रो आजको पाइलट टेक्नोलोजीबाट विनय राउतजी हुनुहुन्छ। म यसपछि यहाँ विनयजी केही टेक्निकल इस्युज मैले यहाँ बुझिरहेको छु। मैले अनुप सरलाई यहाँ रिक्वेस्ट गर्न चाहेँ। अनुप बास्कोटा सर हुनुहुन्छ हामीसँग। अनुप सर, हामीले कसरी यो चाहिँ अब प्रोभिन्स 5 मा हामीले कसरी काम गरिरहेको छौँ र प्रविधि इनोभेसन तथा टेक्नोलोजीलाई कसरी प्रयोग गरेर प्रदेश सरकार र सङ्घीय सरकारको र स्थानीय सरकारको समन्वयमा यो कोरोना भाइरसको अगेन्स्टमा कसरी हामीले चाहिँ प्रविधिलाई प्रयोग गरिरहेको छ, मैले यहाँलाई रिक्वेस्ट गरेँ।
धन्यवाद। उपस्थित सबैलाई भर्चुअली मिटिङ अटेन्ड गर्ने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र यो मौका जुटाइदिनु भएकोमा हेमपालजी, हाम्रो लम्सालजी लगायत गणेश शाह पूर्व मन्त्रीज्यू सबैलाई पनि विशेष धन्यवाद। विशेष गरी प्रदेश 5 मा चाहिँ हामीले दुई चार कामहरू सुरु गरेका छौँ यो कोभिड-19 को सिचुएसनलाई मध्यनजर गरेर। त्योमध्ये पहिलो काम भनेको त कस्तो भने हामीले प्रदेश सरकारले सबै आफ्नो अन्तर्गत पर्ने 109 वटै जतिवटा हाम्रो स्थानीय तहहरू छन् त्यो तहहरूसँग चाहिँ मिलेर के अहिलेको अवस्थाहरू के छ र भोलि त्यो अवस्थाहरूले भोलिमा क्रिएट गर्ने रेपर्कसन्सहरू के हुनसक्छ, त्यसलाई कसरी मिटिगेट गर्ने, ती सबै कुराहरूलाई म्यानेज गर्नलाई चाहिँ एउटा सबै कुराहरूलाई चाहिँ एउटै ठाउँमा कन्सोलिडेट गर्ने एउटा चाहिँ पोर्टल हुनुपर्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ स्थानीय तह विवरण प्रणाली भनेर एउटा पोर्टल सुरु गरेका छौँ। त्यो पोर्टलको उद्देश्य चाहिँ के हो भन्दाखेरि जस्तै अब अहिलेकै अवस्थामा चाहिँ क्वारेन्टाइनको अवस्थाहरू के छ, बेडहरूको अवस्था के छ, कतिजनालाई क्वारेन्टाइनमा राखिएको छ अथवा आइसोलेसनमा राख्नु परेको छ कि छैन, अथवा चाहिँ भारत लगायत विभिन्न देशहरूबाट यो एरियामा बढी भारतबाट चाहिँ आउने चाहिँ मानिसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउँदाखेरि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिएको अवस्था छ कि छैन, अथवा कति सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेहरू सेल्फ क्वारेन्टाइनमा बसिरहेको अवस्था छ कि छैन, त्यो कुराहरू को सम्पूर्ण डेटाहरू चाहिँ गाउँपालिकाहरूले प्रदान गर्ने र प्लस अर्को चाहिँ हाम्रो ऱ्यापिड टेस्टहरू भइरहेको छ, त्यो ऱ्यापिड टेस्टहरूको पनि चाहिँ अवस्थाहरू के छ, कतिजनालाई गरियो भन्ने कुराहरूको पनि कन्टिन्युसली डेटा चाहिँ फिड गर्ने हाम्रो प्रदेश सरकारलाई त्यो सिस्टम पनि हामीले इम्प्लिमेन्ट गरेका छौँ भने अर्को चाहिँ अब भोलिको दिनमा चाहिँ अहिले तत्काल पनि अहिले प्रब्लम छ र भोलिको दिनमा सप्लाई चेनको म्यानेजमेन्टको चाहिँ एउटा ठुलो इस्यु हुनेवाला छ होइन। किनभने त्यो सप्लाई चेनलाई चाहिँ कसरी अहिलेदेखि नै कसरी एड्रेस गर्ने, डिफ्रेन्ट ठाउँहरूमा चाहिँ के चाहिँ प्रड्युसर्सहरूको डिफिसिट छ, कहाँ सरप्लस छ होइन। जस्तै कुनै गाउँपालिकामा दुधहरूको एकदम म्यासिभ सरप्लस होला, कुनै ठाउँमा चाहिँ अब सोयाबिनको अथवा चाहिँ भात चामलको डिफिसिट होला भने अब त्यो डेटाहरू पनि हामीले अहिलेदेखि नै हामीले ट्र्याक गर्न सकेनौँ भने भोलिको दिनमा चाहिँ सर्टेन टाइममा मेबी अब 2-3 मन्थ्स डाउन लाइन चाहिँ यही किसिमको सिनारीहरू चाहिँ हुँदै गयो भने हामीले कसरी त्यो सप्लाई चेनलाई मेन्टेन गर्ने भन्ने पनि एउटा ठुलो इस्यु हुनसक्छ। र त्यो कुरालाई एड्रेस गर्ने गरी चाहिँ हामीले त्यो पोर्टलमा त्यो डेटाहरू पनि फिड गर्ने मेकानिजम बनाएका छौँ। र हालसम्म चाहिँ अहिले लगभग लगभग 60वटा, हामी अहिले भर्खरै भएको अब एक हप्ता भयो भनौँ, चाहिँ 60वटा चाहिँ स्थानीय तहहरूले कन्सट्यान्टली कन्टिन्युसली चाहिँ रिपोर्टिङ गरिरहनु भएको अवस्था छ र त्यसको हामीले चाहिँ ड्यासबोर्डहरू पनि बनाएका छौँ। हाम्रो म्यानेजमेन्टलाई, टप म्यानेजमेन्ट, मुख्यमन्त्री लगायतलाई चाहिँ त्यसको चाहिँ इन्फर्मेसन दिने गरी र त्यसलाई ह्यान्डल गर्नलाई चाहिँ हामीले एउटा चाहिँ कमान्ड सेन्टर पनि बनाइएको छ मुख्यमन्त्री कार्यालय अन्तर्गत। त्यसले चाहिँ त्यो रिपोर्ट लिएर त्यसको एगेन्स्टमा के चाहिँ एक्सन चाहिँ क्यारी आउट गर्नुपर्ने हो, त्यो कामहरू पनि अहिले भइरहेको अवस्था छ। हजुर, अब यो नै हाम्रो यो ड्यासबोर्ड टाइपको पनि हो र म्यापमा हामीले म्याप बेस्ड पनि राखेको छौँ होइन। कुनै राप्तीमा भयो भने के छ, राप्तीको स्टेटसहरू के छ, अनि राप्तीको डिटेल्स हेर्नु पऱ्यो भने के भइरहेको छ होइन। त्यस्तै गरी चाहिँ अब स्थानीय तहको चाहिँ ऱ्यापिड टेस्टहरू कति कति भइरहेको छ भन्दा नेपालगञ्ज उपमहानगरपालिकामा 209वटा भएको छ भने बारबर्दियामा 42वटा भएको छ, सुस्तामा 36वटा भएको छ, सुनसरीमा 29 भएको छ। यस्तो किसिमको हो भने स्थानीय निकायको मजदुरहरूको अवस्था के छ त भन्दाखेरि बुद्धभूमिमा 13,513 मजदुरहरू हुँदो रहेछ अहिले चाहिँ रेडी स्टेटमा भने बडियातालमा 5,000। त्यो विदेशीहरूको विदेशबाट आएका सङ्ख्या के छ त भन्दाखेरि माण्डवीमा चाहिँ 689वटा, भूमिका स्थानमा 354, यस्ता किसिमका हाम्रो इन्फर्मेसन सिस्टमहरू चाहिँ ड्यासबोर्ड बेस्ड इन्फर्मेसन सिस्टमहरू चाहिँ दिने हिसाबले चाहिँ हामीले एउटा सिस्टम यो बनाएका छौँ है। त्यसै गरी अर्को भन्नुपर्दाखेरि चाहिँ हामीले यो एउटा एप्लिकेसन भयो जुन चाहिँ स्थानीय तहबाट चाहिँ प्रदेश सरकारले सम्पूर्ण किसिमको रिपोर्टिङ गर्ने र भोलिको दिनमा भोलि डिटेल सप्लाई चेन म्यानेजमेन्टको चाहिँ पोर्टल पनि यही पोर्टललाई नै सप्लाई चेन म्यानेजमेन्टको पोर्टलको रूपमा विकसित गर्ने हिसाबले हामीले चाहिँ अगाडि बढिरहेका छौँ। पहिलो काम हामीले यो गऱ्यौँ भने दोस्रो काम चाहिँ हाम्रो चाहिँ कोभिड ट्र्याकर भनेर हामीले चाहिँ एउटा एप बनाएका छौँ अर्को है। र त्यो कोभिड ट्र्याकरको चाहिँ मुख्य उद्देश्य भनेको हामीले 4-5वटा उद्देश्यहरू चाहिँ यसमा राखेका छौँ। जस्तै चाहिँ अब गाउँपालिकाहरूमा चाहिँ हामीले यो एप लन्च गरिसक्यौँ, एप उसमा हाम्रो गुगल प्ले स्टोरमा अलरेडी छ होइन। अब म्याकमा पनि हामीले आइओएसमा पनि हामीले पठाएका छौँ, सबमिट गरेका छौँ, आउन बाँकी छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ गाउँहरूमा चाहिँ हामीले एउटा ट्रायज, यो हेल्थ ट्रायज पनि हामीले पठाएका छौँ, स्वास्थ्य मन्त्रालयले पनि गरेको छ। अनि प्लस डब्लुएचओको पनि छ भने आफ्नै सेल्फ असेसमेन्ट गर्ने र सेल्फ असेसमेन्ट गरेर मेरो चाहिँ म चाहिँ यो रेड जोनमा पर्छु कि पर्दैन भन्ने कुराको आफ्नो डेटाहरू आफैले थाहा पाउने, त्यो एउटा गरेका छौँ भने अर्को चाहिँ अरूको पनि रिपोर्ट गरिदिने। जस्तै अब छिमेकमा कस्तो भइरहेछ भने हाम्रो अहिले टेन्डेन्सी भने डरले गर्दा मलाई चाहिँ रुगाखोकी लागेको छ, घाँटी साँटी दुखेको छ, तर यहाँ भन्यो भने चाहिँ म लगेर चाहिँ 15 दिन क्वारेन्टाइनमा हालिदिएर, आइसोलेसनमा हालिदिएर, अथवा त्यो आइसोलेसन भने चाहिँ जेल जस्तो किसिमको मानसिकताहरू पनि छ यहाँ थुप्रै ठाउँहरूमा। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट नगरिरहेको अवस्था पनि हुन्छ। त्यो हुनाले चाहिँ आफ्नो यदि छरछिमेकमा वरिपरिमा चाहिँ त्यस्तो किसिमको सिम्टम रहेछ भने उहाँ अरूले पनि त्यो क्राउड सोर्स मोडलमा चाहिँ अरूले त्यो रिपोर्टिङहरू गरिदिने, मेरो छिमेकमा यस्तो भइरहेछ है भनेपछि हामीलाई त्यो किसिमको डेटाहरू पनि प्राप्त भइरहेको अवस्था छ। तिनीहरू केहरूको आफ्नो वरिपरिको चाहिँ रिपोर्ट गर्ने मेकानिजम। अनि त्यस्तै गरी तेस्रो चाहिँ अब क्वारेन्टाइनबाट गाउँ गाउँबाट आउनु भएको छ, भारत लगायत अन्य विभिन्न देशहरूबाट आउनु भएको छ, कतिलाई सेल्फ क्वारेन्टाइन भनेर राखिएको अवस्था छ। तर के भने मान्छेहरूमा डिसिप्लिन अलिकति नभएर मान्छेहरू चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेहरू पनि गाउँ डुलेर अलिअलि हिँड्ने होइन, यताउति मलाई केही भएको छैन भन्ने किसिमको मेन्टालिटीहरू छ। अब यहाँ के छ अवस्था भने तपाईँ क्वारेन्टाइनमा बसिदिनुहोस् न भनेर चाहिँ छिमेकीले भन्न गयो भने झगडा पर्ने अथवा चाहिँ अब त्यसलाई चाहिँ अर्कै एङ्गलबाट चाहिँ हेर्ने होइन, त्यस्तो किसिमको पनि देखियो। त्यसले गर्दा त्यस्तो किसिमले चाहिँ साइलेन्टली आफ्नो चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे क्वारेन्टाइनमा नबसेको रिपोर्टिङहरू पनि यदि प्रदेश सरकारलाई भयो भने हामीले चाहिँ तत्त निकायहरूलाई चाहिँ ल है यस्तो किसिमको सिनेरियो छ, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ क्वेरी गर्नुहोस् त भनेर भन्नुपर्ने हुन सक्ने अवस्थालाई मध्यनजर गरी अर्को एउटा त्यो रिपोर्टिङ क्वारेन्टाइन रिपोर्टिङ सिस्टम पनि यसमा इन्कर्पोरेट गरेका छौँ। र हालसम्म चाहिँ प्लस अब अरू पनि इन्फर्मेसनहरू जस्तै प्रदेशका यो कोभिड सम्बन्धी इन्फर्मेसनहरू, डेटाहरू जति कतिवटा चाहिँ अहिलेसम्मको चाहिँ टेस्टिङहरू कतिवटा भए भन्ने कुराहरूको डेटाहरू लगायतका अन्य प्रदेश सेन्ट्रिक डेटाहरू पनि हामीले त्यही एप मार्फतबाट प्रवाहित गरिरहेका छौँ। यसको हालसम्म चाहिँ झन्डै 6000, अहिलेसम्म डेटा हेर्नु हुँदाखेरि 5719 वटा चाहिँ डाउनलोड भएको छ। यो पनि एक हप्ता भयो। हामी यसलाई चाहिँ थप यसलाई चाहिँ अलिकति बढाउने प्रयासमा छौँ र जति धेरै चाहिँ ऊ भयो त्यति हामीलाई चाहिँ डेटाहरू आउँछ, डेटाको क्वालिटीहरू पनि राम्रो हुँदै जान्छ। र यो पनि यसको लागि पनि यो डेटाहरू आइसकेपछि यसलाई फिडब्याक दिनको निम्ति पनि हाम्रो चाहिँ मुख्यमन्त्री कार्य अन्तर्गत चाहिँ हाम्रो कमान्ड सेन्टर छ। उनीहरूले डेली रिपोर्ट यसको लिएर त्यो रिपोर्ट चाहिँ स्वास्थ्यलाई अथवा चाहिँ त्यहाँ सम्बन्धित स्थानीय निकायलाई भन्ने व्यवस्था मिलाइएको छ। यसलाई हामी P5 covid tracker भनेर चाहिँ एप स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ। अनि त्यसै गरी अर्को थर्ड काम हामीले गरेको भन्दाखेरि चाहिँ तेस्रो काम चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अर्को थर्ड एप एउटा बनायौँ। त्यो एप चाहिँ हामीले नेपाल ट्रेस एप भनेर भनेका छौँ। त्यो नेपाल ट्रेस एप चाहिँ यो चाहिँ अस्ति पनि मैले हेरेँ, भर्खर आज मात्रै हेरेँ। इनफ्याक्ट त्यो अघिल्लो मिटिङमा पनि डिस्कसन भएको रहेछ ब्लुटुथ बेस्ड ट्रेसिङ मेकानिजमहरू इस्टाब्लिस गर्ने भनेर। इनफ्याक्ट हामीले त्यो बनाइसकेर हामीले इम्प्लिमेन्ट गरिसकेको अवस्था छ र हामीले इनफ्याक्ट प्रदेश 5 र प्रदेश 6ले पनि रिक्वेस्ट गरेको हुनाले हामीले प्रदेश 6लाई पनि त्यसमा इन्कर्पोरेट गरेका छौँ र प्रदेश 1बाट पनि क्वेरी आएको थियो है, मान्य मुख्यमन्त्रीले नै पनि एकचोटि यसमा गर्नुभएको थियो। र सायद अब यो यसको उद्देश्य भनेको चाहिँ यो चाहिँ ब्लुटुथ बेस्ड टेक्नोलोजी हो। यसलाई एकचोटि डाउनलोड गरिसकेपछि ब्याक एन्ड प्रोसेसको रूपमा रन भइरहेको छ है। रन भइसकेपछि के हुन्छ त भन्दाखेरि हामीले यदि ब्लुटुथ मात्र अन गरेर बस्यौँ भने हामीलाई सपोज हामी 100 जनाले चाहिँ अब हामीलाई चाहिँ इन्स्टल गऱ्यौँ, अब म कुनै कथमको ताति चाहिँ म पोजिटिभ ट्र्याक म चाहिँ आइडेन्टिफाइड भएँ कोरोना पोजिटिभ भनेपछि मेरो चाहिँ सर्टेन डिस्टेन्समा, प्रोक्सिमल डिस्टेन्समा चाहिँ कतिजना व्यक्तिहरू चाहिँ लास्ट 15 डेज अथवा 20 डेज अथवा कति डेज हुन्छ हामीले तोक्छौँ, त्यतिभित्रमा संसर्गमा आएका व्यक्तिहरूको चाहिँ हामी इमिडिएटली रिपोर्ट निकाल्न सक्छौँ। त्यो किसिमको चाहिँ एप हामीले चाहिँ nepaltrace.gov.np भनेर हामीले चाहिँ सुरु गरिसकेका छौँ। यसको पनि म अलिकति यहाँहरूलाई देखाउँ। ओके, सो यो चाहिँ हाम्रो nepaltrust.gov.np हो, ब्लुटुथ सम्पर्क ट्रेसिङ प्रणाली भनेका छौँ। र यसमा हामीले चाहिँ यसको विशेषताहरू के के हो, यो कसरी डाउनलोड गर्ने, यसले कसरी काम गर्छ, अनि यसका सेक्युरिटी एस्पेक्ट्सहरू के के छन्, अनि त्यसपछि यसका फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूसँग के के हुन सक्छन्, जस्तै अब मान्छेहरूलाई डेटा सेक्युरिटी अहिले वान अफ the एउटा इस्यु हुनसक्छ होइन, भनेपछि हामीले त्यो इस्यु सेक्युरिटी इस्युजहरूलाई कसरी मेन्टेन गरेका छौँ र भोलिको प्राइभेसिजहरू चाहिँ कसरी मेन्टेन गरेका छौँ भन्ने कुराहरूको फ्याक्ट्सहरू हामीले चाहिँ सबै यो एफएक्यूहरूमा पनि राखेका छौँ र यो साइटमा यहाँहरूले nepaltrace.gov.np मा गएर हेर्न सक्नुहुन्छ। र यसको यो पनि एउटा टुल हो होइन, यही नै चाहिँ अब भोलिको दिनमा चाहिँ सिल्भर बुलेट हुने होइन, यसले अरू पनि डिफ्रेन्ट किसिमका चाहिँ टुल्सहरू हुन सक्छन्। स्थानीय निकायले आफ्नै किसिमका टुल डेभलप गरे हुनसक्छ, केन्द्रीय स्तरमा सङ्घले अर्को गरे हुनसक्छ भने यो पनि एउटा चाहिँ सपोर्टिङ टुलको रूपमा आउन सक्छ। र भोलि हामीलाई चाहिँ ट्रेसिङहरू गर्नु पर्दाखेरि ती सबै टुलहरूको माध्यमबाट चाहिँ हामीले चाहिँ डेटाहरू गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ क्वेसन के आउँछ भने दुईवटा तिनवटा मतलब मल्टिपल टाइपका चाहिँ यस्ता इम्प्लिमेन्टेसनहरू किन गरिराख्ने, एउटै गरौँ भन्ने हुन्छ। अब कसैलाई के चाहिँ सजिलो लाग्न सक्छ, कसैको अप्रोच कहीँ सजिलोसँग चाहिँ पहुँच पुग्ने हुन्छ होइन। त्यो हुनाले हामीले चाहिँ अहिले फेरि एउटै गरौँ भन्नुभन्दा पनि जसले जहाँ जहाँबाट हुनसक्छ म्याक्सिमम् डेटाहरू कलेक्ट गर्ने ट्राई गरौँ। सकेसम्म त एउटै युज गर्दाखेरि अत्यन्त राम्रो हो, तर पनि अब त्यो नहुँदाको कन्डिसनमा हामीले इभन यही नेपाल ट्रेसलाई पनि यो चाहिँ हाम्रो यो चाहिँ P5सँग मात्र रिलेटेड होइन, त्यो हुनाले हामीले यहाँ कहीँ पनि सिग्नेचरमा पनि युआरएलहरूमा पनि P5 राखेका छैनौँ। यो चाहिँ nepaltrace.gov.np भनेका छौँ। यो भोलिको दिनमा यो प्रोलिफरेट भएर अक्रस the country होइन, अक्रस the board नै यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने अवस्था पनि हुन्छ। अब हाल चाहिँ 5 र 6ले चाहिँ यसलाई हामी चाहिँ ऱ्यापिडली यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यो चाहिँ हामीले एप स्टोर के सरी प्ले स्टोरमा सबमिट गरेका छौँ, तर उनीहरूको अहिलेको यो ट्रेसिङ भन्ने बित्तिकै अलिकति स्क्रुटिनी लेभल अलिकति लामो हुने रहेछ र अब उनीहरूको पनि त्यही ह्युमन रिसोर्सको प्रब्लमहरू होला, त्यसले गर्दा एक हप्ता जति लगाइरहेको अवस्था छ। सायद भोलि पर्सि सोमबार अथवा मङ्गलबार एट the worst case मङ्गलबारदेखि चाहिँ यो एप स्टोरमा पनि आइपुग्छ अनि हामीले पनि यसको पनि प्रचार प्रसार गरेर अझै यसलाई मोर चाहिँ प्रोलिफरेट गराउने चाहिँ हामी उसमा लागिरहेका छौँ। र अरू यसमा थप जति पनि क्वेरिजहरू आउँछन् त्यो क्वेरिजहरूलाई चाहिँ हामी यही हाम्रो चाहिँ यो nepaltrace.gov.np को यो एफएक्यू साइटबाट ती सबै क्वेरिजहरूलाई एड्रेस गर्ने पनि प्रयत्न गर्नेछौँ। त्यसै गरी अब यो तिनवटा मुख्य काम चाहिँ अहिले हामी यो तिनवटा गरिरहेका छौँ। र चौथो त अब यो प्रदेश स्थानीय निकायहरूसँग कन्सट्यान्टली यही जुमबाट भयो, टिमबाट भयो होइन, चाहिँ हामीले भिडियो कन्फरेन्सिङ गर्ने every day, almost every day हाम्रो मुख्यमन्त्रीले चाहिँ सबै गाउँपालिका, नगरपालिका र लगायतका अन्य राजनीतिक दलका प्रतिनिधिहरू समेत सबैलाई राखेर चाहिँ उहरू गर्ने, मतलब डिस्कोर्सहरू गर्ने र डेटाहरू लिने कामहरू पनि हामीले गर्दै आएका छौँ र हामीले अब त्यसमा चाहिँ सहजीकरण गरिरहेको अवस्था छ। अब यो बाहेक हामीले देखेको तत्काल देखेको दुईवटा अर्को पाटो भनेको चाहिँ अब तुरुन्तै हामीले चाहिँ यो सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ तुरुन्तै वर्क गर्नुपर्छ र यो पब्लिक हेल्थ डेटाहरूको लागि चाहिँ अब मोर रोबस्ट बनाउनुपर्छ, किनभने हामीले अहिलेसम्म हाम्रो चाहिँ यो पब्लिक हेल्थको पार्टमा हाम्रो त्यति ध्यान गएकै रहेनछ भन्ने कुरा अहिलेको यो पेन्डेमिकले हामीलाई बुझायो। त्यो हुनाले चाहिँ अब पब्लिक हेल्थ डेटाहरू पनि एउटा चाहिँ सेन्ट्रलाइज रूपमा अनि सबैले एक्सेस गर्न पाउने गरी भोलि चाहिँ को को चाहिँ भल्नरेबल ग्रुपमा छ, भोलि आज ऱ्यापिड टेस्टै गर्दा पनि को को डायबेटिक छ त होइन, अथवा चाहिँ भोलिको टेस्टै गर्नुपर्दा अथवा क्वारेन्टाइनमा राख्नुपर्दा को को भल्नरेबल ग्रुप हुँदो रहेछ त, डिफ्रेन्ट किसिमको पहिलेदेखिको एउटा हेल्थ इस्युजहरू भएको त्यो किसिमको डेटाहरू भयो भने हामीलाई चाहिँ म्यानेजमेन्ट प्लानहरू गर्नलाई सरकारलाई अत्यन्त सजिलो हुन्छ। त्यो हुनाले एउटा चाहिँ हेल्थ रिलेटेड हामीले चाहिँ एउटा चाहिँ आर्किटेक्चर नै डेभलप गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ सप्लाई चेन म्यानेजमेन्टको। अब भोलि भनौँ न अब एग्रिकल्चर हामी चाहिँ अब एग्रिकल्चर एउटा मेजर इस्यु भएर आउनेवाला छ, किनभने हामीले चाहिँ अब एग्रिकल्चरलाई मुख्य टेवा दिनुपर्ने देखिँदै आएको छ यही सन्दर्भले गर्दाखेरि। त्यो हुँदाखेरि भोलि चाहिँ त्यो एग्रिकल्चर सेक्टरमा हामीले कसरी इन्टरभेन गर्ने त होइन, टेक्नोलोजीको थ्रुबाट चाहिँ कसरी उनीहरूलाई इनेबल गर्ने, यो टेक्नोलोजीलाई उनीहरूलाई लिभरेज गराउनलाई कसरी हेल्प गराउने, त्यो पार्टमा चाहिँ हामीले थप चाहिँ काम अगाडि बढाउनुपर्छ भन्ने हामीले अहिले महसुस गरेका छौँ र त्यसमा हामी कार्यहरू पनि अगाडि बढाउँदैछौँ। धन्यवाद।
धन्यवाद अनुप सर। मैले एकदमै यहाँले धेरै त्यो एप्लिकेसन्सको बारेमा पनि सेयर गर्नुभयो र यहाँ केही प्रतिक्रियाहरू प्रश्नहरू पनि च्याटमा अहिले एकदमै द्रुत गतिमा चलिरहेको छ, त्यसलाई पनि सरले चाहिँ एकचोटि हेरेर हामी पछि त्यसमा छलफल पनि गर्नेछौँ। म यहाँ अब विनयजी आइसक्नु भएको मैले जानकारी पाएको छु पाइलट टेक्नोलोजीबाट। विनयजी,
अहिले चाहिँ नि हामीले जुन संसारमा जुन क्राइसिस देखेर जुन इन्टरनेसनल ठुलो विकसित राष्ट्रहरूमा पनि जुन भेन्टिलेटरको क्राइसिस भएको छ कोभिडको आउटब्रेकले गरेर, अहिले हाम्रो चाहिँ नि प्रायोरिटी नेपालमै भेन्टिलेटर बनाउने हामीले त्यो अब्जेक्टिभ लिएर अहिले काम गरिरहेछौँ। र हाम्रो भेन्टिलेटर चाहिँ नि अहिले लगभग 90% प्रोग्रेस फेजमा चाहिँ नि पुगिसकेको छ। त्यसमा चाहिँ नि हामीले अहिले रिगरसली काम गरिरहेछौँ। र मेन अब हामीले हाम्रो भेन्टिलेटरमा चाहिँ नि जुन volume control, access control modes of अपरेसनहरूमा चाहिँ नि हामीले विभिन्न फिचरहरू जुन चाहिँ नि एउटा कम्प्लेक्स भेन्टिलेटरमा हुन्छ त्यसको कम्प्रेसर युज नगरिकन त्यसमा चाहिँ एम्बु ब्याग युज गरेर जसमा ब्याट्री ब्याकअप पनि 8 घन्टाको भएर नेपालमै प्रडक्सन गर्ने हिसाबले हामीले चाहिँ नि र त्यसमा चाहिँ नि अब जुन सामानहरूमा चाहिँ केही पनि कम्प्रोमाइज नगरिकन हामीले भेन्टिलेटर चाहिँ नि अहिले बनाइरहेको छौँ। र त्यसमा चाहिँ नि अब हामीले हस्पिटलहरूमा पनि ट्रायल गर्न हामीले डाक्टर भगवान कोइरालासँग उहाँको सपोर्टमा र उहाँको मेन्टरसिपमा यसमा काम गरिरहेको छौँ। र यहीँ हुनुभएको बायोमेड इन्जिनियरहरूसँग पनि यही पक्षमा हामीले यसमा काम गरिरहेको छौँ। त्यो सँगसँगै अब जुन हेल्थ पर्सनलहरू फ्रन्टलाइनमा उहाँहरू धेरै जुन कोभिड पेसेन्टसँग आइसोलेसनमा एक्सपोज हुनुहुन्छ, त्यो रिस्क एलिमिनेट गर्नलाई चाहिँ हामीले अहिले हजुरको यो डिसइन्फेक्सन रोबोट र त्यो सँगसँगै हामीले नर्सिङ रोबोटमा पनि अहिले काम गरिरहेको छौँ। त्यसमा चाहिँ नि हामीले रोबोटले चाहिँ नि अब खानाहरू लिएर जाने, औषधिहरू लिएर जाने र रोबोट फर्किसकेपछि रोबोटले आफैले डिसइन्फेक्ट पनि गर्न सक्ने र डिसइन्फेक्सन रोबोट छुट्टै पनि हामीले त्यसमा पनि हामीले काम गरिरहेको छौँ। त्यो पनि लगभग हाम्रो डिप्लोइमेन्ट फेजमा पुगिसकेको छ। त्यो चाहिँ नि हजुरको कार्गोहरू भयो जहाँ चाहिँ नि इन्फेक्सनहरू हुन सक्ने पोइन्ट्सहरूमा चाहिँ नि हामीले यो रोबोट डिप्लोय गरेर साधारण रूपमा हामीले कुनै पनि इन्फेक्टेड एरियालाई डिसइन्फेक्ट गर्न सक्छौँ। यो डिसइन्फेक्सन रोबोटमा चाहिँ नि हजुरको युभी लाइट युज हुन्छ र यो लाइटले चाहिँ नि हजुरको ब्याक्टेरिया, माइक्रोब्सहरू र जुन भाइरसहरू चाहिँ नि यसले किल गर्न सक्छ। र जुन यो डिसइन्फेक्टेन्ट रोबोट चाहिँ नि जुन विकसित राष्ट्रहरूमा 80,000 90,000 डलर एकदम प्राइस एक्सपेन्सिभ देखिएको छ, जुन चाहिँ नि अहिले चाइनामा पनि युज भइरहेको छ, अमेरिकामा युज भइरहेछ। यसलाई चाहिँ हामीले एकदमै कस्ट फ्रेन्डली र हामीले यहीँ नै डेभलप गरेको छौँ। र यो सबै प्रविधि चाहिँ नि अहिले हामीले भोलिको दिनमा सोचेर अहिले पाइलाले यसमा काम गरिरहेको छ।
हजुर विनयजी, हजुर विनयजी, हजुरको अपडेटको लागि धेरै धेरै धन्यवाद।
हजुर।
र हामी अहिले यहाँ छलफलमा छौँ, केही प्रश्नहरू च्याटमा पनि आइरहेको छ र त्यो प्रश्नलाई पनि हामी लिने प्रयास गर्छौँ। र सँगसँगै म यहाँ अब दिल्ली सरसँग जान चाहेँ र दिल्ली सरलाई मैले यहाँ के अरे आफ्नो नेपाल टेलिकमले जुन काम गरिरहेको छ एकदमै इम्पोर्टेन्ट, क्रिटिकल र मासमा पुग्ने उहाँहरूको कार्य जुन रिङ ब्याक टोनबाट लिएर अहिले जुन अरू जानकारी र सँगसँगै नेपाल टेलिकमले जुन सर्वेको कामहरू अगाडि बढाउनु भएको छ। सर, हजुरले चाहिँ नेपाल टेलिकमले जसरी काम गरिरहेको छ र अरू इनोभेसन्सहरू जति भइरहेको छ त्यसलाई कसरी इन्कर्पोरेट गर्न गएर अगाडि बढ्न सकिन्छ भन्ने विषय दुईटा कुरालाई लिएर हजुरले चाहिँ आफ्नो विचार राखिदिनु होला। र सँगसँगै मैले यहाँ सबै पार्टिसिपेन्टलाई के पनि रिक्वेस्ट गरेँ भन्दाखेरि हामीसँग यसपछि अझै दुईजना स्पिकर हुनुहुन्छ, त्यसपछि हामी चाहिँ प्रश्न उत्तर लिनेछौँ। प्रश्न हजुरसँग छ भने च्याटमा पनि राख्न सक्नुहुन्छ, हात पनि ह्यान्ड रेज गरेर तपाईँले आफूलाई चाहिँ लाइन अप गर्न सक्नुहुन्छ। दिल्ली सर, मैले हजुरतिर अहिले ओभर टु you.
धन्यवाद। यसमा यो जस्तो कोभिडको महामारी सुरु भइसके पछाडि सबैभन्दा ठुलो च्यालेन्जिङ भनेको आम पब्लिकलाई यसको बारेमा सूचित गराउनु पर्ने आवश्यकता थियो। हामीसँग सञ्चारको माध्यम भनेको रेडियो, पत्रिका, अनलाइनहरू, सोसल मिडिया हो। त्यसको रिच पनि कम भएको देखेपछि अनि हामीले चाहिँ रिङ ब्याक टोनमा यो राख्न सक्यो भने यो धेरै नै उपयोगी हुन्छ भन्ने हिसाबले हामीले रिङ ब्याक टोनको चाहिँ सुरुवात गऱ्यौँ र त्यो एकदमै पपुलर भयो। पछि अन्य अपरेटरले पनि यसलाई चाहिँ फलोअप गर्नुभयो र हिजो साँझसम्म गर्दाखेरि हामी 4 प्रकारको चाहिँ रिङ ब्याक टोनहरू हामीले चेन्ज गरिसकेका छौँ र यसमा विभिन्न खालका जुन पब्लिक एवारनेसहरू चाहिन्छ त्यो चिजहरू चाहिँ अहिले बज्दैछ र हिजो साँझदेखि फेरि अर्को एउटा रिङ ब्याक टोन हामीले अहिले प्ले गरिराखेका छ। अर्को हामीले अवेरनेसमा जाने भनेको एउटा एसएमएस हो। त्यसपछि एसएमएस पनि जुन टार्गेटेड एरियाहरू छ, खास गरी प्रदेश 1 के अरे प्रदेश 7 र प्रदेश 6मा जुन पश्चिमी नाकाबाट चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, त्यसलाई टार्गेट गर्ने हिसाबले त्यो एरिया स्पेसिफिक हामी मेसेजहरू पनि हामी सुरु गऱ्यौँ। त्यस्तै आइबिआरको फेसिलिटीहरू, टोल फ्री नम्बरको फेसिलिटीहरू, सर्ट कोडको नम्बरको फेसिलिटीहरू त्यो पनि हामी सञ्चालन गऱ्यौँ भने पछिल्लो समय ट्र्याकिङ ट्रेसिङको लागि जुन उपयोगी हुने हिसाबले हामीले युएसएसडी कोड मार्फत सर्वे टाइपको सुरुहरू गऱ्यौँ, जुन चिज हामीलाई स्मार्टफोन पनि चाहिँदैन, कस्टमरलाई स्मार्टफोन पनि चाहिँदैन। युएसएसडी भनेको सिम्पल फिचर फोनबाट पनि हुनसक्छ र त्यसबाट पनि निकै धेरै सङ्ख्यामा यसको चाहिँ रजिस्ट्रेसन भयो र त्यो रजिस्ट्रेसनको आधारमा येल्लो जोन, ग्रिन जोन अथवा चाहिँ रेड जोनको हिसाबमा सिसिएमसीले कल सेन्टर मार्फत कल ब्याक गर्ने, तिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सोधिसकेपछि उनीहरूको सम्भावित सङ्क्रमण छ कि छैन भन्ने बारेमा र शङ्का लाग्ने बित्तिकै नजिकको वडा अध्यक्षहरू अथवा सम्बन्धित स्थानीय निकायका प्रतिनिधिहरूलाई चाहिँ जिम्मा लगाउने हिसाबले त्यो कामहरू अहिले पनि भइरहेको छ। र यो कल सेन्टर पनि हामीले कति 20वटा टेलिफोन नम्बरहरू उपलब्ध गराएर हाम्रै अफिसको प्रिमेसेसमा कल सेन्टर सेटअप भइरहेको छ अहिले छाउनीमा, जुन *1419# डायल गरेर त्यो सर्वेहरू चाहिँ गर्न सकिन्छ। यो पनि एकदमै प्रभावकारी भइरहेको छ। साथसाथै नेपाल टेलिकम भनेको कनेक्टिभिटीमा मेनली फोकस गर्ने अर्गनाइजेसन भएको हुनाले यो कनेक्टिभिटी खास गरी चाहिँ भोइस कनेक्टिभिटी, एसएमएस कनेक्टिभिटी र डेटा कनेक्टिभिटीलाई युज गरेर जतिसुकै इनोभेसनका कुराहरू छन् त्यो इनोभेसनलाई चाहिँ हामी प्रयोग गरेर थप इनोभेटिभ तरिकाले चाहिँ ट्र्याकिङ ट्रेसिङ गर्ने कुराहरू र आइडेन्टिफिकेसन गर्ने कुराहरूमा हामी अझै पनि सहयोग गर्दैछौँ। अहिले पनि एउटा एप्स चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै एउटा एप्स बनाउनुपर्छ भन्ने जुन कुरा भएको थियो त्यही एप्स अहिले डेभलप भइरहेको छ र त्यसको ओटिपी जेनेरेसनको काम अहिले टेस्टिङ भइरहेको छ। सम्भवतः त्यो लाइभ भयो भने त्यसले धेरै खालका एप्सहरूलाई इन्टिग्रेट गरेर अझै प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ। प्लस हामीले यो कोरोना भाइरसको लागि कन्ट्रोलको लागि जुन उपायहरू, अवेरनेसको कामहरू, जुन टुल्सहरू युज गऱ्यौँ त्यसको अलावा हामीले यसमा पब्लिकहरूलाई घरमै बसेर अनि आफन्तसँग सम्पर्कमा रहनुपर्छ भन्ने हिसाबले हामीले कहिले रिचार्जमा बोनस दिने, कहिले चाहिँ डबल प्याकेजहरू दिने, डिस्काउन्ट, इन्टरनेटमा डिस्काउन्ट दिने हिसाबले हामीले जुन सर्भिसलाई चुस्त दुरुस्त पनि राख्यौँ र हाम्रा सर्भिसहरू कुनै पनि ठाउँमा कुनै पनि समय अवरुद्ध नहोस् भनेर यस्तो स्ट्रिक्ट लकडाउनको स्थितिमा पनि हामीले वर्क फ्रम होम, त्यसपछि आएर फिल्ड अफिस, त्यसपछि सिस्टम अफिसमा चाहिँ म्यान पावरहरू डिप्लोय गरेर यो बिचमा ब्यान्डविथ कन्जेसन पनि नहोस्, नेटवर्क कन्जेसन पनि नहोस्, कहीँ आउटेज पनि नहोस् भन्ने हिसाबले हर तरहले हामीले अहिले गरिराखेका छौँ र त्यसैको परिणामस्वरूप अहिले हाम्रो नेटवर्कमा कुनै पनि समस्या आएको छैन। र यो नेटवर्कलाई युज गरेर जति पनि अहिले यहाँ यो फोरममा यङ इनोभेटिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले जसरी चाइना र कोरियामा एआईको युज भयो, एआई र स्मार्ट एप्सहरू मार्फत जसरी कोरोना कन्ट्रोलको हिसाबमा कामहरू भइरहेको छ, त्यो खालको मोडालिटीहरू यहाँ पनि युज गर्न सकिन्छ। तर एउटा च्यालेन्जिङ के छ भने हामी कहाँ स्मार्टफोनको पेनेट्रेसन एकदमै कम छ। आजको डेटमा हेर्ने हो भने हाम्रो नेटवर्कमा 60% मात्रै स्मार्टफोनको पेनेट्रेसन देखिन्छ भने फुल फ्लेजमा जानलाई अझै पनि च्यालेन्जिङ छ। यसको निम्ति अहिले प्रदेश सरकार र स्थानीय निकायका स्थानीय सरकारको जुन सक्रियता छ अनि जुन केन्द्रीय सरकारको जुन लिडरसिप छ त्यसलाई सिङ्क्रोनाइज गरेर ट्युनिङ गरेर जाने हो भने असम्भव केही पनि हुँदैन। यसमा नेपाल टेलिकमले जुनसुकै तरिकाले आफ्नो रोल चाहिँ प्ले गर्न तयार छ र आउने दिनमा पनि नेपाल सरकारलाई, नेपाली जनतालाई, कम्युनिटीलाई यस्ता महामारी लगायत हरेक चिजबाट चाहिँ मुक्त गर्नको निम्ति हामी सदैव तयार छौँ। धन्यवाद।
धन्यवाद दिल्ली सर, एकदमै छोटो र छोटो रूपमा र एकदम स्पष्ट रूपमा चाहिँ नेपाल टेलिकमले राष्ट्रको सञ्चारले कसरी कार्य गरिरहेको छ कोभिडको विषयमा भनेर राखिदिनु भएको छ। म यसपछि अब असगर अली सर कहाँ आउन चाहेँ। असगर सरले हाम्रो प्रधानमन्त्रीज्यूको कार्यालय र प्रधानमन्त्रीलाई IT विज्ञको रूपमा पनि कन्सल्ट गर्नुहुन्छ, उहाँलाई सुझाव सल्लाह पनि दिनुहुन्छ। यतिका धेरै प्रविधिहरू, यतिका धेरै हामीले चाहिँ लास्ट विक र यो विकमा हामीले चाहिँ धेरै प्रविधि र धेरै इनोभेसन्सहरूलाई हामीले डिस्कस गऱ्यौँ र अगाडि बढ्ने हाम्रो अब यहाँ धेरै प्रश्नहरू पनि उठिरहेको छ, यत्र धेरै प्लेटफर्महरू छ, यसलाई एक रूपमा ल्याउन सक्ने सम्भावना के कसो छ र डेटा जुन अहिलेको एकदमै ठुलो हामीसँग पहिलो रूपमा त डेटाको उपलब्धता छैन र डेटा भए पनि त्यसको चाहिँ जुन कार्यान्वयन गर्न सक्ने जुन त्यसको प्रभावकारिता छ त्यसमा पनि केही हदसम्म कमी छ र त्यसपछि प्राइभेसी र सिक्युरिटीको कुरा पनि धेरै कुराहरू उठ्छ प्रधानमन्त्रीको कार्यालय को तर्फबाट पनि र हजुर एज अ टेक्निसियन र यसलाई टेक्नोलोजीलाई यो फिल्डलाई धेरै धेरै दशकौँदेखि नै हेरिराख्नु भएको हुनाले कसरी यसलाई हेर्नुहुन्छ र हामी कसरी अगाडि जान सकिन्छ र यो इनोभेसन र टेक्नोलोजीलाई एक ठाउँमा ल्याउन सक्ने प्रयास के हुनसक्छ? असगर सर।
धन्यवाद हेमपालजी, लगायत चाहिँ यहाँ यो जुम मिटिङमा उपस्थित सबैलाई नमस्कार। मुख्यतः अब यो हामीले लास्ट यो एक महिना नै भइसक्यो है, यो सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले अलिकति प्राविधिक कार्यालय अन्तर्गत रहेर चाहिँ अलिकति प्लान वेमा काम गर्न खोजिरहेको थियौँ, काम गरि पनि रहेछौँ। त्यो सबै कुराहरू चाहिँ अब यहाँ ब्रिफ गर्दाखेरि चाहिँ अघि हाम्रो दिल्ली सरले पनि कतिपय कुरा भनिसक्नुभयो है। सबै कुरा भन्दाखेरि अलिकति लामो होला, म तपाईँ अलिक समरीमा भन्दाखेरि चाहिँ लकडाउनमा चाहिँ हामी कोरोनाको भाइरसबाट पीडित भन्दा पनि जुन हाम्रो दैनिक उपभोग्य वस्तुहरूको जुन हाम्रो एक्सेस छ र एक्सेस टु इन्फर्मेसन, मुख्य कुरा चाहिँ हामी चुक्ने भनेको एक्सेस टु इन्फर्मेसन। यो बेलामा चाहिँ हामी सबैको लागि यो नयाँ कुरा आयो र एक्सेस टु इन्फर्मेसनको केसमा चाहिँ हामीले केही पनि नयाँ टेक्नोलोजी इन्ट्रोड्युस नगरिकन भइरहेको टेक्नोलोजीले हामीले कसरी युज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ प्राविधिक कार्यालय अन्तर्गत हामीले एउटा टिम बनाएका थियौँ। त्यो टिममा चाहिँ हामीले के लाग्यो भन्दाखेरि चाहिँ अब यो लकडाउन सुरु भइसकेपछि चाहिँ मान्छे बेसी चाहिँ सोसियल मिडियामा इन्भल्भ हुन्छ र त्यो सोसियल मिडियामा इन्भल्भ हुन भइसकेपछि चाहिँ हामीले सकेसम्म आफू नै सोसियल मिडियामा जानुपर्छ भन्ने हिसाबले चाहिँ फेसबुकको पनि हामीले सिङ्गापुर अफिसलाई कन्ट्याक्ट गरेर चाहिँ एकजना कन्ट्याक्ट पर्सन माग्यौँ र अनि यता के अरे हाम्रो ट्विटरको पनि कन्ट्याक्ट पर्सन एकजना माग्यौँ र हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो बेलामा हामीलाई हाम्रो सूचनाहरू आधिकारिक सूचनाहरू चाहिँ यो सम्प्रेषण गर्नको लागि चाहिँ तपाईँले अनि राम्रोसँग चाहिँ यसमा चाहिँ खेलिदिनु होला र प्लस सोसाइटीमा जे जे चाहिँ नेगेटिभ कुराहरू आउँछन् त्यसलाई चाहिँ हामीले रिक्वेस्ट गरेको भरमा चाहिँ फर्दर धेरै लामो चाहिँ हाम्रो यो प्रोसेसमा नलैकन चाहिँ यसलाई चाहिँ इराडिकेट गर्नु होला भन्ने हिसाबले चाहिँ हामीले एउटा इन्फर्मल एउटा चाहिँ कमिटी बनायौँ र त्यसपछि त्यसको सुरुवात चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ भाइबरबाट सुरु गऱ्यौँ। भाइबरमा तपाईँले हेर्नुभयो होला कोभिड-19 भन्ने एउटा चाहिँ भाइबर ग्रुप छ। त्यो ग्रुपमा लगभग 3 लाखको हाराहारीमा चाहिँ एउटा चाहिँ ग्रुपमा सदस्यहरू आइसक्नु भएको छ। हरेक दिन चाहिँ बेलुका 4 बजे चाहिँ एउटा चाहिँ प्रेस मिट गरेर स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ सबै सूचनाहरू त्यहाँबाट जारी गर्ने भनेर पनि त्यो प्राविधिक कार्यालय अन्तर्गत त्यो टिमले नै यो स्थिति बसालेको हो। प्लस नेपाल टेलिकमलाई हामीले कसरी नेपाल टेलिकमलाई यो उसमा चाहिँ यो अभियानमा कसरी समाहित गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो एमडी सरकै नेतृत्वमा चाहिँ हामी पटक पटक मिटिङ पनि बसेका छौँ अनि यसरी चाहिँ हामीले काम अगाडि बढाइरहेका छौँ। र बिचमा हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ टेक्नोलोजी डेभलप गरेर अनि त्यो स्थानीय स्तरमा अनि प्रदेश स्तरमा र अनि केन्द्रीय स्तरमा पनि हामी धेरै धेरै चाहिँ कम्पनीहरू पनि आयो र प्लस चाहिँ यो स्वास्थ्य स्तरमा आउने पनि भयो र त्यसलाई चाहिँ हामीले म्यानेज गर्नको लागि चाहिँ नेपाल सरकारको हाम्रो सङ्घीय उसमा चाहिँ वित्तीय हाम्रो यो विपद व्यवस्थापन केन्द्र भन्ने एउटा चाहिँ केन्द्र रहेछ, त्यसैलाई अगाडि सार्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि यसमा चाहिँ हाम्रो सिसिएमसी भन्छ, कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर अन्तर्गत चाहिँ एउटा आइटीको छुट्टै एउटा कमिटी नै गठन गर्न हामीले भन्यौँ। र त्यसमा चाहिँ अहिलेको दिनमा एकजना सहसचिवजी हुनुहुन्छ, अनिल दत्त सहसचिवजी हुनुहुन्छ, उहाँले त्यसको नेतृत्व गर्न लगाएर नेपालमा जे जति चाहिँ हाम्रो टुक्रा टुक्री हिसाबमा भएका जति पनि आइटीका कामहरू छन् त्यो आइटीका कामहरूलाई केन्द्रीकृत रूपमा चाहिँ सबैलाई इन्टिग्रेट गर्ने र कम्युनिकेट गर्ने हिसाबले चाहिँ हामीले उहाँलाई अनिल दत्त सरलाई चाहिँ अनि त्यो एउटा कमिटीको चेयर गर्न लगाएर चाहिँ त्यो त्यसरी काम अगाडि बढाएका छौँ। र केन्द्रीय रूपमा चाहिँ हाम्रो सिसिएमसीले अहिले गरिरहेको काम भनेको मुख्यतः जस्तै हाम्रो चाहिँ कोभिडलाई फोकस गरेर चाहिँ हाम्रो स्वास्थ्य भनेर स्वास्थ्य मन्त्रालयबाट आजभन्दा लगभग एक महिना अगाडि नै एउटा चाहिँ एप हामीले लन्च गऱ्यौँ। त्यो एपको डाउनलोड पनि लगभग 80,000 प्लस डाउनलोड भइसकेको छ र त्यसबाट पनि एक किसिमको डाटाहरू आउने र नेपाल सरकारको आधिकारिक डाटाहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ जाने काम भएको छ। र त्यसलाई चाहिँ त्यो एपमा चाहिँ अलिकति फिचरहरू पुगेन भन्ने हिसाबले चाहिँ अनि हामीले अर्को एउटा चाहिँ यो ट्रेसिङ एप भनेर चाहिँ अब त्यो प्ले स्टोरमा आइ पनि सकेको छ। त्यसलाई चाहिँ अब सायद भोलि या पर्सिमा चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले विधिवत रूपमा त्यसको चाहिँ उद्घाटन गर्नुहुन्छ। अहिलेलाई चाहिँ कोभिड एनपी भनेर चाहिँ त्यो एप हामीले प्ले स्टोरमा राखिसकेका छौँ। अहिले सर्च गर्दाखेरि देखिएको छैन, समथिङ टेक्निकल उसले गर्दाखेरि चाहिँ सर्च गर्दाखेरि देखिएको छैन। र त्यसमा चाहिँ अघि हामीले भनेको ट्रेसिङको सबवटा कुराहरू चाहिँ हामीले त्यो एप मार्फत नै हामीले लन्च गर्ने भन्ने हिसाबले चाहिँ त्यो तयारी गरेका छौँ। र त्यो सँगसँगै चाहिँ जस्तै हाम्रो यहाँ के भयो भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो हामीलाई काम भनेको टेक्नोलोजी बिल्ड गर्नलाई हो। तर यो सबै टेक्नोलोजी बिल्ड गऱ्यो भनेको हामीले त्यो टेक्नोलोजीले हामीलाई चाहिने डाटाहरू चाहिँ जेनेरेट गर्छ, त्यो डाटाहरूलाई एनालाइसिस गर्न सकियो भने त्यो डाटालाई चाहिँ हामीले नलेजमा ट्रान्सफर गर्न सकियो भने बल्ल अनि त्यसपछि हामीले कोभिडको एगेन्स्टमा फाइट गर्न मिल्छ भन्ने हिसाबले चाहिँ त्यो डेभलप गरेको। तर अलिकति हामी कहाँनिर छौँ भन्दाखेरि चाहिँ विभिन्न निकायले आफ्नो आफ्नो इन्डिभिजुअल सिस्टम राखेर अनि डाटा जेनेरेट गरिरहेको केस छ। केही गरी चाहिँ हामीले एउटा चाहिँ सेन्ट्रल पोइन्ट बनाएर सबैको डाटाहरूलाई इन्टिग्रेट गर्ने गरी लान सकिन्छ कि भन्ने हिसाबले चाहिँ सिसिएमसीमा त्यो एउटा चाहिँ खालको एउटा होमवर्क भएको छ। र त्यसको लागि चाहिँ हाम्रो जस्तै विपद व्यवस्थापनको डाटाबेस सिस्टम र अनि त्यसपछि हाम्रो अहिलेको हाम्रो हेल्थको डाटाबेस सिस्टम र अनि हाम्रो के अरे नेपाल आर्मीले पनि छुट्टै आफ्नै खालको एउटा सिस्टम बनाएको छ। यो तिनवटा इन्टिग्रेट गरेर चाहिँ हामीले लाने गरी चाहिँ अस्ति होमवर्क गरेका थियौँ र त्यसको हामीले टाइमलाइन 3-4 दिनको राखेका थियौँ, सायद आज थर्ड डे हो। र त्यसले चाहिँ हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ एउटा सेन्ट्रलाइज चाहिँ हामीले एउटा ड्यासबोर्ड बनाएर जस्तै अघि हाम्रो के अरे उसमा प्रदेश नम्बर 5 नम्बर प्रदेशमा चाहिँ त्यहाँ हाम्रो बास्कोटा सरले चाहिँ धेरै काम गर्नुभएको छ। त्यो कामलाई चाहिँ हामीले सकिन्छ भने अघि उहाँले पनि भन्नुभयो, त्यसलाई चाहिँ हामीले इन्डिभिजुअल लेभलमा प्रदेश स्तरमा रेप्लिकेट गर्नको लागि चाहिँ टेक्नोलोजी तयार छ, त्यसलाई इम्प्लिमेन्ट मात्रै गरिहालौँ। र ब्याकेन्डमा के गरौँ भन्दाखेरि चाहिँ त्यहाँबाट जेनेरेट भएको डाटाहरूलाई सेन्ट्रलाइज हाम्रो चाहिँ सिसिएमसीको जुन केन्द्र छ त्यससँग चाहिँ हामी डाटा सेयरिङ गरौँ र तपाईँहरूकोमा नपुगेको डाटालाई चाहिँ केन्द्रबाट मागौँ र केन्द्रमा त्यो अनि त्यो तपाईँहरूले जेनेरेट भएको डाटालाई चाहिँ हामीले केन्द्रमासँग त्यसलाई चाहिँ लिङ्क गरौँ। त्यो गऱ्यो भने चाहिँ बल्ल सेन्ट्रलाइजमा जस्तै अघि युएसएसडीबाट सर्टेन डाटा आएको छ, एपबाट आएको छ, वेबसाइटबाट आएको छ, फोन गरेर आएको छ, यो सबै कुराहरूलाई चाहिँ हामीले केन्द्रित गरेर त्यसलाई चाहिँ त्यो डाटालाई क्रलिङ माइनिङ गरेर चाहिँ हामीले त्यसलाई नलेजमा ट्रान्सफर गर्न सकियो भने चाहिँ अनि बल्ल यो खास यो सबै टेक्नोलोजिजहरूको चाहिँ एउटा इम्प्याक्ट आउँछ जस्तो लाग्छ मलाई। र त्यसको लागि पनि हाम्रो शिक्षा तथा विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ हाम्रो पूर्व मन्त्रीज्यू गणेश शाहको नेतृत्वमा चाहिँ एउटा कमिटी गठन गर्नुभएको थियो। त्यो कमिटीको काम के भन्दाखेरि चाहिँ ब्याकएन्डमा बसेर कुन कुन निकायलाई के के रिसोर्स चाहिएको छ र अहिले हामी कहाँनिर छौँ त भन्ने खालको कुराको लागि चाहिँ एउटा चाहिँ जक्सन टाइपको चाहिँ एउटा कमिटी थियो। त्यो कमिटीमा रहेर चाहिँ हामीले कुन अनि पनि हामीले आइटीको अगाडि बढाएका छौँ। र त्यसमा चाहिँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ 4-5 जना एक्सपर्टहरूलाई हामीले सिसिएमसीमा एउटा मिटिङ राखेर उहाँहरूको एक्सपर्ट पनि हामीले त्यहाँनिर युज गर्न खोजिरहेको छौँ। फेरि ओभरअल भन्न खोजेको चाहिँ इन्डिभिजुअल वेमा कुनै एउटा स्थानीय निकायले एप डेभलप गरेको होला, कुनै एउटा प्रदेशले एप डेभलप गरेको होला, तर त्यो एपले डेभलप गरेको जुन डाटा छ डाटालाई चाहिँ हामीले सेन्ट्रलाइज वेमा चाहिँ हामीले काहीँ एउटा चाहिँ होइन एउटा सेन्ट्रलाइज रिपोजिटरीको रूपमा चाहिँ त्यसलाई डेभलप गरेर त्यो डाटाहरूलाई राखेर त्यो डाटा क्रलिङ गरेर अनि त्यसलाई नलेजमा ट्रान्सफर्म गर्न सक्नुपर्छ। अनि बल्ल हामी साँच्चैको कोभिडको एगेन्स्टमा चाहिँ हामी फाइट गर्न सक्छौँ भन्ने वेमा हामी अगाडि बढिरहेका छौँ। र अनि यो सँगसँगै भोलि या पर्सिमा चाहिँ हामीले फर्मली त्यो अघि हामीले डिस्क्राइब गरेको जुन ट्रेसिङ एप छ त्यो ट्रेसिङ एप चाहिँ हामी त्यसलाई लन्च गर्छौँ। त्यो सँगसँगै चाहिँ अलि हाम्रो हेल्थ भनेर त्यो एउटा छ। र यो सँगसँगै चाहिँ हाम्रो जस्तै के भन्छ आपूर्तिको समस्या केही पनि नरहोस् भन्ने हिसाबले चाहिँ जो जसलाई काहीँ काहीँ आपूर्तिको केही समस्या छ भनेपछि चाहिँ अनलाइन उनीहरूले चाहिँ आफ्नो परेको गुना आफूले परेको समस्याहरू चाहिँ टिपाउन सकुन्, सबै कुरा फोनबाट मात्रै पनि इन्टरटेन गर्न सकिँदैन भन्ने हिसाबले चाहिँ crmis.dop होइन DOC department of commerce .gov.np है, crmis.doc.gov.np मा पनि एउटा चाहिँ अनलाइन ओपन पोर्टल नै छ। त्यसमा कुनै पनि गुनासोहरू कुनै नागरिकले गर्छ भनेपछि सोझै त्यो अफिसरकोमा एसएमएसको रूपमा जाने गरी चाहिँ हामीले त्यो डेभलप गरेका छौँ। त्यसले चाहिँ हाम्रो आपूर्ति सम्बन्धी समस्याहरूको लागि चाहिँ त्यहाँनिरबाट हामीले एड्रेस गर्न खोजिरहेका छौँ। खैर मैले भन्न खोजेको ओभरअल रूपमा चाहिँ इन्डिभिजुअल रूपमा भएका कुराहरूले चाहिँ सेन्ट्रलाइज वेमा हामीले लान खोजिरहेका छौँ। हस्, thank you.
धन्यवाद असगर अली सर। म अब यसपछि हाम्रो वीरेन्द्र मिश्र सर कहाँ आउन चाहेँ। वीरेन्द्र मिश्र सर हालैमा नेपाल सरकारको सहसचिव र सूचना प्रविधि महाशाखा हेरेर अहिले रिटायर हुनुभएको छ र उहाँको अनुभवलाई लिएर हामीले एज अ नेपाल सरकारको how the government bureaucracy function र कसरी र उहाँले 2072 सालको जुन विपदको के अरे विषय समयमा पनि एउटा लिडिङ भूमिका उहाँले लिनुभएको थियो। वीरेन्द्र सर, अब यो समयमा अब हजुर हामी एकदमै नागरिक सर र एउटा अनुभव लिइसक्नुभएको व्यक्तिको हिसाबमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ? किनभने यहाँ प्रदेश लेभल, स्थानीय तह र सङ्घीय सरकारको एउटा समन्वयात्मक भूमिका आवश्यक छ र यहाँ असगर अली सरले भन्नुभयो धेरै कामहरू भइरहेको छ, अनुप सरले पनि सेयर गर्नु धेरै काम भइरहेको छ। हामीसँग किशोर सर पनि हुनुहुन्थ्यो, हामीले उहाँसँग अलिकति सम्पर्क अहिले चाहिँ भइरहेको छैन। दिल्ली सरले पनि हामीसँग धेरै कुराहरू सेयर गर्नुभयो। यो एकीकृत रूपमा इन्टिग्रेटेड फ्रेमवर्कमा आउन सक्ने सम्भावना कस्तो छ र यस्तो विपदको व्यवस्थामा तपाईँले जुन आफ्नो अनुभवबाट कसरी जाँदाखेरि र भित्र सरकारभित्र बसेर र अब सरकार बाहिर र एउटा सामाजिक एउटा चाहिँ एउटा प्रविधिको पनि विद्यार्थीको हिसाबले र कसरी तपाईँले चाहिँ हामीलाई सुझाव दिन चाहनुहुन्छ? Virendra sir, over to you.
नमस्कार सम्पूर्ण महानुभावहरूलाई। आज सर्वप्रथम त हेमपालजी र राजनजी र गणेश शाह सरलाई म धन्यवाद दिन चाहन्छु कि हामी घरमा बस्दा पनि हामीलाई आज यस्तो एकअर्कासँग सेयर गर्ने मौका प्रदान गर्नुभएकोमा। अहिले जुन मैले सम्पूर्ण साथीहरूको कुरा यसमा सेयर गरिराखेको मैले सुने, त्यसमा मलाई सबभन्दा इन्ट्रेस्टिङ बास्कोटा सरको लाग्यो। उहाँले जुन वास्तवमा अहिलेको राख्नुभएको पोर्टलमा जुन क्वारेन्टाइन, आइसोलेसन, भारतबाट आउने, विदेशबाट आउने, self assessment, self quarantine, rapid test को सम्बन्धी र साथै फुड जुन सप्लाई चेन म्यानेजमेन्ट सम्मको उहाँले जुन एउटा एसेसमेन्ट गरेर एनालाइसिस गरेर जुन राख्नुभएको छ, यो एकदमै महत्त्वपूर्ण हो र अहिलेको लागि आवश्यक भएको उहाँले मलाई लाग्छ सबै कुरा समेट्नु भएको जस्तो लाग्यो। र यो कुरा नै हरेक ठाउँमा रेप्लिकेसन ठ्याक्कै यही नभए पनि यसमा सुधार गरेर पनि रेप्लिकेट भएर गयो भने यो राम्रो एप्रोच मलाई लागेको छ। र यसमा उहाँले अबको आउने जुन अवस्था छ सबभन्दा अहिले त हामीले सेल्फ क्वारेन्टाइन अहिले ट्रेसिङमा छौँ, लकडाउनको अवस्थामा छौँ र लकडाउन पछि जुन अबको जुन फेज आउँदैछ अनलक गर्ने बेलामा जुन यो डेटाको कसरी यसलाई युज गर्ने यो सिस्टमलाई, यो एकदम महत्त्वपूर्ण हुन्छ र यो सबभन्दा स्थानीय तह नै यसमा महत्त्वपूर्ण हुन्छ। कारण के रहेछ कि स्थानीय तहमै स्थानीय तहमा 753वटा छ, 753वटा निकाय प्रमुख, मेयर अथवा गाउँपालिका अध्यक्ष अथवा प्रमुखहरूले नै यसमा पहल लिनुपर्ने अवस्था म देखिरहेको छु र उहाँहरूसँग नै वास्तवमा प्रपर डाटा हुनुपर्छ र उहाँहरूले नै एक्सन लिनुपर्छ र त्यसलाई सहजकर्ताको रूपमा जिल्ला सिडिओ, जिल्ला प्रशासनको प्रमुख, जिल्ला कार्यालय र साथै प्रदेश कार्यालय कोअर्डिनेसन र फेसिलिटेसनको रूपमा कार्य गर्नुपर्छ र यो सबैलाई लिएर केन्द्रीय तहमा जुन अहिले सम्बन्धित मन्त्रालय स्वास्थ्य, अहिलेको मेन स्टेक होल्डर स्वास्थ्य मन्त्रालय छ, त्यस्तै अब कनेक्टिभिटीको लागि अहिले सञ्चार मन्त्रालय, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट कोअर्डिनेसन हुन यसमा जरुरी मैले देखिरहेको छु। किनभने यो सबैलाई कोअर्डिनेट गर्न सक्ने नै प्रधानमन्त्री कार्यालय हो र यस खास अहिले यो सबैको बेस भनेको जुन अहिले हामीले यो युज गर्न सकिरहेछौँ त्यसमा डिजिटल भनेको कनेक्टिभिटी नै हो।
जसमा दूरसञ्चार कार्यालयको अहिले उहाँ हाम्रो दिल्ली सर आउनु भएको छ, उहाँले भनिराख्नु वास्तवमा यसको बिना सम्भवै छैन। अहिले हामीले जुन घर बसी बसी यो सबै सुविधा प्रयोग गरिराखेका छौँ, त्यो कनेक्टिभिटी हरेक ठाउँमा सुलभ भएर नै यो सम्भव भएको छ। र यो सबैलाई लिएर अब कसरी अगाडि लाने भने सर्वप्रथम त अहिले लकडाउनबाट अनलक कसरी जाने त्यो नै प्रक्रिया प्रष्ट रूपमा आउनुपर्छ र त्यसको बेस नै डाटा हुन्छ। यो डाटालाई हामीले यो डाटालाई कसरी अब युज गर्ने यसको एउटा प्रोसिजर हुनुपर्छ। जसरी भनौँ नि अहिले अब काठमाडौँमा अलमोस्ट छैन भने यसलाई अनलक कसरी गर्ने नगर्ने अथवा त्यस्तै कुन कुन एरियालाई त्यो लोकेट गर्न सक्नु पर्यो सिस्टमले, जहाँबाट गभर्मेन्टले डिसिजन लिन सहज होस् कि यो एरियालाई अनलक गर्ने, यो एरियालाई अझ लकडाउनमा सहजमा राख्ने अथवा यो एरियामा सप्लाईको कुरो जस्तै फुड सप्लाईको कुरो यो सबैलाई कसरी एकीकृत रूपमा गर्ने भनेर अहिले वास्तवमा अहिलेको यो जुन आपदा आएछ यसले हामीलाई एउटा अपर्च्युनिटी पनि दिएछ कि हामीले सोच्न सक्नु पर्यो कि कसरी इन्टिग्रेटेड एप्रोच अब स्थानीय तहदेखि प्रदेश सरकारदेखि र केन्द्र तहसम्मको यो इन्टिग्रेटेड जुन यसको इन्फर्मेसन सिस्टम कसरी निर्माण गर्ने यस सम्बन्धमा अहिले हामीसँग उपस्थित सबै प्रधानमन्त्री कार्यालयबाट पनि हुनुहुन्छ, यो सञ्चार एनटिसीबाट पनि हुनुहुन्छ र गणेश शाह सर पनि हुनुहुन्छ, जुन उहाँको संयोजनमा अहिले एउटा कमिटी छ, उहाँले यसलाई पहल लिएर यसलाई अगाडि बढाउनु पर्ने मेरो विचारमा त्यो सहज हुन्छ। र यो सबैलाई लिएर अहिले वास्तवमा अर्को पनि एउटा मैले यसमा सबभन्दा मैले उहाँलाई प्रशंसा गर्न खोजेँ जसले अब रोबोटको कुरा गर्दै हुनुहुन्छ। अहिलेको अवस्थामा जस्तो म्यापिङ गर्ने जुन कुरा छ त्यो एकदम इम्पोर्टेन्ट कुरा उहाँले निकाल्नु भएको छ हाम्रो के अरे विनयजीले। त्यस्तै उहाँले भेन्टिलेटरको इनोभेटिभ जुन आइडिया लिएर अग्रगामी भएर नयाँ नयाँ प्रोडक्ट तयार गर्दै हुनुहुन्छ। वास्तवमा अब आफ्नो अहिलेको अवस्था हेर्दा कस्तो लागिरहेछ कि प्रविधिदेखि हरेक क्षेत्रमा आत्मनिर्भर हुन पर्ने अवस्था छ। अहिले जुन उहाँहरूले यो पहल गर्दै हुनुहुन्छ, चाँडै ल्याउने पक्षमा हुनुहुन्छ, यो एकदम सराहनीय छ र हरेक क्षेत्रमा हामीले यस्तै तयारी गर्दै जानुपर्ने हो। र यसको लागि डिजिटल जुन अहिले प्रविधि वरदानको रूपमा भएको छ, अहिले भनौँ न डिजिटल वालेट, अहिले हामीले हेल्थ सेक्टर हेल्थको लागि जस्तै मेडिसिन मलाई घरमा चाहियो भनेर हामीले अनलाइन अर्डर गरिरहेको छौँ, प्राप्त गरिरहेको छौँ। अहिले फुड चाहियो अनलाइन अर्डर गरिरहेको छौँ, त्यो पनि भइरहेछ। त्यस्तै अब अनलाइन शिक्षा समेत पनि सुरु भइसकेको छ। यो सबै कुरो चाहिँ यसै डिजिटल प्रविधिको कारणले भएको छ र यसको प्रचुर रूपमा यो पटक प्रयोग भएको छ र यसको अझ अधिकतम प्रयोग गर्नको लागि अझ हाई लेभलको प्रधानमन्त्री कार्यालयबाट नै कोअर्डिनेट हुने गरी कमिटी चाहिन्छ, जहाँबाट यो सम्भव हुन सक्छ। मेरो विचारमा अहिले मैले यही राखेँ। धन्यवाद।
धन्यवाद वीरेन्द्र सर। उहाँले एकदमै सटिक रूपमा र एकदमै हाई लेभलबाट प्रधानमन्त्रीजीको कार्यालयबाट नै यसलाई चाहिँ एउटा हाई लेभलको कमिटी चाहिन्छ र यसलाई देशव्यापी रूपमा अगाडि लानको लागि धेरै प्रश्नहरू यहाँ आइरहेको छन्। यसमा सम्भवतः सबै जसो प्रश्नहरू फोकस चाहिँ इन्टिग्रेटेड एप बनाउन सक्ने अवस्था किन छैन, हाम्रो स्वास्थ्य एपमा 70,000 भन्दा बढी डाउनलोड छ, त्यसैलाई अगाडि लिएर अगाडि बढ्दा कस्तो हुन्छ भन्ने प्रश्नहरू आइरहेको छ र यस्ता प्रश्नहरू यहाँ आइरहेको छ। यो सँगसँगै मैले यहाँ कामनाजीको मैले हात देखिरहेको छु, अरू साथीहरूको पनि कसैको केही प्रश्न छ भने हात रेज गर्नु होला, म यहाँहरूलाई चाहिँ फोरम दिन्छु। कामनाजी, एक मिनटमा तपाईँको प्रश्न अथवा प्रतिक्रिया राख्न सक्नुहुन्छ। ओभर टु you कामनाजी।
Hello, म चाहिँ एग्रिकल्चरको स्टुडेन्ट है। यहाँ सबै इन्फर्मेसन इनोभेटिभ टेक्नोलोजीको बारेमा आइडियाजहरू सेयर गर्नुभएको रहेछ, तर मैले एग्रिकल्चरमा चाहिँ केही भइरहेको जस्तो नै लागिरहेको छैन क्या। I mean अब एग्रिकल्चरलाई त्यो टेक्नोलोजीसँग कनेक्ट गरेर धेरै गर्न सकिन्छ, तर यहाँ केही भइरहेको नै छैन जस्तो लाग्यो। सबै हेल्थ, कोरोना यस्तै यस्तैसँग भोलिको दिनमा चाहिँ अब त्यो हेल्थले भन्दाखेरि पनि भोकमरीले मर्ने चाहिँ अलिक डर भइरहेको छ। त्यही भएर कोही एग्रिकल्चरमा इन्ट्रेस्टेड भएर अर के उ छ भने चाहिँ हजुरहरूले के स्ट्राटेजी छ भने चाहिँ अलिअलि आइडियाज भयो भने म पनि अलिकति जोइन हुन पाउँथेँ भनेर मात्रै।
धन्यवाद। यहाँ म कामनाजी, तपाईँलाई जानकारीको लागि हाम्रो अनिलजी भन्ने हुनुहुन्छ, अनिल रेग्मीजी, उहाँले आइसिटी कृषि आइसिटी भनेर सञ्चालन गर्नुभएको छ। उहाँले पनि डिफ्रेन्ट फोरम्सहरू र अहिले सञ्चालनमै गरिराख्नु भएको छ। तपाईँको जानकारी लिएर यहाँ राखेँ र कोही साथीहरूसँग केही जानकारी छ भने दिन सक्नुहुन्छ। यसपछि म कृष्णजी कहाँ आउँछु। कोही साथीसँग कल्पना हाम्रो कामनाजीलाई उत्तर दिन सक्ने केही जानकारीहरू छ भने कृपया। म कृष्ण पौडेलजी कहाँ जान चाहेँ। कृष्णजी, हजुरले 1 मिनटमा आफ्नो प्रतिक्रिया अथवा प्रश्न राख्न सक्नुहुन्छ। कृष्णजी, ओभर टु you. र साथसाथै अरू कोही साथीहरूको प्रश्न छ भने कृपया हात रेज गर्नुहोला र हामी अलिकति अब छलफलमा जाने क्रममा छौँ।
त्यो कन्सेप्ट चाहिँ मैले त्यो अनलाइन मिडियाहरूमा पनि पब्लिस भएको छ र मैले त्यो लिङ्क पनि एउटा त्यसमा सेन्ड गरेको छु। यसमा स्पेसल्ली 9वटा कम्पोनेन्टहरू हुन्छ। मैले यो इन्टरनेसनल प्र्याक्टिसको आधारमा यो कन्सेप्ट डेभलप गरेको छु होइन। त्यो कन्सेप्टलाई चाहिँ अलिकति डिटेलमा हेरियो भने जुन हाम्रो एउटा इन्टिग्रेटेड फ्रेमवर्क छ त्यसको लागि यसले हेल्प गर्छ भन्ने मेरो त्यो कन्सेप्टलाई मैले यहाँ चाहिँ प्रस्तुत गर्न चाहेँ, त्यति मात्रै मेरो।
मैले यहाँ हजुरको यो कन्सेप्ट चाहिँ यहाँ एउटा यो मैले यहाँ सेयर गरिसकेको छु जुन तपाईँले सेयर गर्नुभएको छ र यो कन्सेप्टको आधारमा।
हजुर हो, यही कन्सेप्ट हजुर हो।
हजुर हजुर, धन्यवाद कृष्णजी। म कृष्णजीबाट अब हाम्रो लक्ष्मणजी कहाँ आउन चाहेँ। लक्ष्मणजी, मैले तपाईँको हात देखिरहेको छु, म हजुरलाई, हजुर लक्ष्मणजी।
Thank you Hempal sir. Last time last week पनि हामी यस्तै सेसनमा थियौँ, सिमिलर काइन्ड अफ सेसनमा। त्यहाँ पनि अलमोस्ट मैले यहाँ देखिराख्दाखेरि पार्टिसिपेन्ट्सहरू मेजोरिटी अफ पार्टिसिपेन्ट्स आउनु भएको छ लास्ट टाइमको पनि, यो विक पनि।
हजुर,
लास्ट टाइम पनि हामीले यसरी नै सेयर गरेका थियौँ कसले के गर्दैछ, कता के भइरहेको छ। यो पटक चाहिँ सायद केही कोअर्डिनेसन भइसकेको हुन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ मेरो थियो, बट त्योतिर अझै पनि हामी गइसकेका छैनौँ रहेछौँ। सायद अब अझै पनि त्यही वे आउट हामी खोजि नै रहेछौँ होला। मेरो स्पेसली लास्ट टाइम पनि मैले अलिकति कसरी भनेको थिएँ भने त्यो रिमाइन्ड चाहिँ हामीले ग्राउन्ड रियालिटी हाम्रो नेपालमा अहिले भइराखेको प्रब्लमलाई चाहिँ ट्याकल गरिरहेको छौँ कि छैनौँ, हामी एकदम यो टेक्नोलोजी टेक्नोलोजी भनेर एकातिर पो गइरहेछौँ कि भन्ने पनि क्वेसन रेज गरेको थिएँ मैले। अब आज चाहिँ म स्पेसल्ली यहाँनिर असगर सर हुनुहुन्छ र अझै अरू विभिन्न निकाय तथा उसको पनि व्यक्तिहरू हुनुहुन्छ। सो मैले दुईवटा क्वेरी चाहिँ मैले यहाँ जुम च्याटमा पनि राखेको छु, त्यही एकचोटि रिपिट गर्न चाहेँ, सायद त्यहाँ पढ्न गाह्रो होला। हामीलाई अहिले दुईवटा प्रब्लम भनेको पिपल टेस्टेड, पेसेन्ट्सहरू टेस्टेड कुन कुन हुन्, को को हुन्, पहिलो आइडेन्टिफिकेसन गर्नुपर्ने र सेकेन्ड भनेको चाहिँ अहिले म्यासिभली मान्छेको मुभमेन्ट बढिसकेको छ। अहिले हेर्ने हो भने हरेक जिल्लामा, हरेक गाउँपालिकामा, हरेक नगरपालिकामा मान्छे एउटा टेरिटोरीबाट अर्को टेरिटोरीमा पास मुभमेन्ट भइरहेको छ। सो त्यो मुभमेन्टको डेटा चाहिँ हामीले ट्र्याक गरेका छौँ कि छैनौँ, प्रधानमन्त्रीको कार्यालय अथवा सम्बन्धित निकायबाट त्यो ट्र्याक भइरहेको छ या छैन, हामीले गरिरहेको सल्युसनले त्यो कुरालाई ट्र्याक गरिराखेको छ या छैन। यदि छैन भने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो स्थानीय, हाम्रो सम्बन्धित निकायले त्यो मुभमेन्टलाई चाहिँ ट्र्याक गरोस्, किनकि भोलिको दिनमा यदि हामीले नेपालले म्यासिभ आउटब्रेक फेस गर्ने हो भने चाहिँ हामीले बनाएको कुनै पनि सिस्टम त्यो बेलामा हेर्ने फुर्सद हुँदैन कसैलाई पनि, किनकि we know कि हाम्रो हेल्थ फेसिलिटिजले पनि धान्नेवाला छैन केही हदसम्म, र हामीले त्यो सिस्टम हेरेर बस्नुभन्दा पनि भागादौडीमै बिताउनेवाला छौँ। सो अहिले हामी प्रिलिमिनरी फेजमा हामीले ब्लक गर्न सक्ने, हामीले इन्फर्मेसन ग्यादर गर्न सक्ने, भोलिको लागि इन्साइट जेनेरेट गर्न सक्ने भनेको चाहिँ एडमिनिस्ट्रेटिभ बाउन्ड्रिज छोडेर मान्छे कता कता मुभ भइरहेको छन् उनीहरूको डेटा चाहिँ राख्नु पर्यो। त्यो प्रब्लमलाई चाहिँ ट्याकल गरियोस् आजको दिनमा, अबको एक हप्तामा अथवा अर्को सिक्वलमा चाहिँ म त्यसलाई एड्रेस भएको हेर्न चाहन्छु। अब सिम्पल सल्युसन पनि छ मसँग। सिम्पल वेमा गर्ने हो भने, हामी सोफिस्टिकेटेड नबनाउने हो भने अहिले हामीसँग सिएसभीमा डेटा भयो भने डिजिटल फर्ममा, एनी फर्म, कुनै सिस्टममा चाहिँदैन, डिजिटल फर्ममा मात्रै डेटा भयो भने हामी त्यसलाई ओभरनाइट पनि यहाँ हामीसँग त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ जस्तो सुकै एपिआइजको लागि पनि डेटा रेडी गरिदिन सक्छ, त्यो डेटा लिएर जस्तो सुकै सिस्टममा पनि इन्टिग्रेट गरिदिन सक्छ। सो लोकल लेभल्सलाई भनेर उहाँहरूको एडमिनिस्ट्रेटिभ बाउन्ड्री कतिवटा छ, त्यो एडमिनिस्ट्रेटिभ बाउन्ड्रीमा मान्छे खटाएर त्यहाँनिर सिम्पल एपबाट जस्तो कोबोले पनि गर्न सक्छ। मैले सिम्पल स्प्रेडसिट बनाइदिएको छु जुन ओपन सोर्स टुल पनि हो, जसमा पैसा पनि लाग्दैन। त्यो टुल युज गरेर यदि राख्न सकिन्छ भने that data will help us greatly. So यति मेरो रिक्वेस्ट छ। Thank you for time sir.
धन्यवाद लक्ष्मणजी। मैले यो प्रश्नलाई अर्को प्रश्न आउनुभन्दा अगाडि यो प्रश्नमा नै अलिकति छलफलमा जान चाहेँ र यसमा हामीसँग अस्गर सर पनि हुनुहुन्छ, अनुप सर पनि हुनुहुन्छ, एकदमै जिम्मेवारी सहित आफ्नो कार्यमा संलग्न हुनुभएको छ। कसरी अगाडि बढ्न सकिन्छ सर? किनभने डेटाको कुरा त एकदमै अहिले महत्त्वपूर्ण भएर गएको छ। अनुप सर, त्यसपछि म असगर सर आउन चाहेँ।
वास्तवमा सबैजनाले धेरैजनाले उठाउनु भएको क्वेरीहरू छ र अरूलाई पनि लाग्ने कुरा के हो भने मल्टिपल एप्लिकेसन्सहरू यो हरेकको लागि छुट्टा छुट्टै छुट्टा छुट्टै अब एप्लिकेसन्सहरू किन गर्ने, एउटै कमन फ्रेमवर्क किन नहुने होइन भन्ने एकदमै अत्यन्त जायज क्वेसन हो। र तर अब फेरि कस्तो हुन्छ भने अहिलेको अवस्था भनेको असाधारण अवस्था हो। हामी सबैजना चाहिँ त्यहाँ बसेर अहिले इनफ्याक्ट भन्ने हो भने म आफै कुनै व्यक्ति टेक्नोलोजीको व्यक्तिसँग फिजिकल्ली उसमा छैन होइन, हामी सबैको स्थिति त्यही हो। हामीलाई एक आपसमा कन्ट्याक्ट गर्ने गाह्रो भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले सबभन्दा पहिले चाहिँ इमिडिएट सोल्युसन र त्यो इमिडिएट सोल्युसनबाट आउने रिजल्टहरूलाई भोलि कोलेक्ट कसरी गर्ने र त्यस्तो त्यो कोलेक्ट गरेको डेटालाई क्वालिटी डेटा कसरी बनाउने भन्ने पाटो पछि आउँछ। अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले चाँडोभन्दा चाँडो त्यो प्रब्लमलाई एड्रेस गर्नु नै हाम्रो लागि चाहिँ अहिले इम्पोर्टेन्ट विषय हो जस्तो लाग्छ। त्यो हुनाले भोलि अफकोर्स यो जति पनि हामीले भनेको छौँ, इभन मैले नै हामीले डेभलप गरेको तिनवटा कुराहरू छन्, ती सबै कुराहरू ट्रेसिङ नेपाल ट्रेस डिफ्रेन्ट होला, तर अरू बाँकी जति पनि चाहिँ हामी सर्भिस बेस्ड र सप्लाई चेनका कुरा गऱ्यौँ, अनि डेटा म्यानेजमेन्टको कुराहरू गऱ्यौँ, ती सबै कुराहरू एउटै ड्यासबोर्डबाट एउटै कमन एउटा चाहिँ प्लेटफर्मबाटै जानुपर्छ भन्ने कुरामा मेरो नो बोन्स अबाउट that होइन, त्यसमा म पुरा एकदमै म सहमत छु। तर अब अहिलेको अब विशेष परिस्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ चाँडोभन्दा चाँडो डेटा ल्याउनु चाहिँ हाम्रो लागि अहिले महत्त्वपूर्ण विषय हो। र भोलि आज अहिलेको टेक्नोलोजीको अब हामी यति त विकास भइसक्यो होला कि अब हामीले चाहिँ डिफ्रेन्ट फर्मेटमा भएको डेटाहरू पनि होइन, हामीले चाहिँ कुनै माध्यमद्वारा चाहिँ हामीले त्यसलाई क्लेन्जिङ गरेर त्यो आफ्नो आफ्नो रिक्वायर्ड फर्मेटमा ल्याउन सक्ने हामीसँग प्रविधिहरू पनि अलरेडी छँदै नै छ। त्यो हुनाले चाहे अब त्यसमा कसैको फिल्डहरू डिफ्रेन्ट होला, कसैको त्यसलाई पनि हामी चाहिँ फेरि क्लेन्जिङ गर्न सक्छौँ होइन, एट्रिब्युटहरूलाई क्लेन्जिङ गर्न सकौँला। तर अन्तिम उद्देश्य भनेको त हामीले सबै डेटा केन्द्रीकृत नै गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी त्यसमा चाहिँ साँच्चै कुनै रिजल्ट हामीले चाहिँ जेनेरेट गर्न सक्छौँ। तर अहिलेको अवस्थामा अहिले एक्जाम्पल हो म अहिले केन्द्रलाई कुरेर अथवा अरू कसैले चाहिँ एउटा लार्जर फ्रेमवर्क आएर अनि म 5 नम्बरको सप्लाई चेनको चाहिँ डेटा लिउँला भनेर बस्ने अवस्था छैन मलाई होइन। त्यो हुनाले मैले अहिले मसँग भएका स्रोत साधन जे छन्, मसँग भएका टेक्नोलोजीमा काम गर्ने व्यक्तिहरू जो छन् उनीहरूको आफ्नो स्रोत साधनले भ्याएअनुसारको मैले इमिडिएट डेटा ल्याएँ। तर इन the mean time के त भन्दाखेरि हामी यसलाई एउटा चाहिँ सिङ्गल प्लेटफर्ममा जानै पर्छ, सिङ्गल फ्रेमवर्कमा जानै पर्छ, त्यसमा दुई मतै छैन मेरो, हामी त्यतै जानुपर्छ भन्ने मेरो ऊ हो भनाइ हो।
असगर सर, मैले यसमा सिङ्गल फ्रेमवर्कमा जानुपर्छ। हामी यो जुन अहिले विपदको समय छ यसलाई अपर्च्युनिटी त मान्छौँ, तर यसलाई हामी सल्युसन, स्ट्यान्ड अलोन सल्युसन भन्दा पनि इन्टिग्रेटेड सल्युसनतिर जानेतिर हामी कसरी बढ्न सक्छौँ? Asgar sir, over to you.
यसमा चाहिँ मलाई जहाँसम्म जानकारी भएअनुसार चाहिँ प्रश्न गर्ने लक्ष्मणजी हुनुहुन्छ जस्तो लाग्छ है। उहाँको कन्सर्न चाहिँ एकदम जेन्युन कन्सर्न नै हो यो है। यो कुरामा चाहिँ हामी डे वानदेखि नै यसमा एकदमै कन्सियस नै थियौँ। त्यसै कारणले चाहिँ हाम्रो यो सिसिएमसी अन्तर्गत नै जे जति टेक्निकल कामहरू हुन्छ यहाँ फेरि मलाई के लाग्छ, म आफू पनि टेक्निकल पर्सन भएको हुनाले चाहिँ सबभन्दा सजिलो हामीलाई चाहिँ टेक्नोलोजी बनाउन सजिलो काम लाग्छ है। तर सब एकदम गाह्रो काम भनेको यसको इम्प्लिमेन्टेसनको फेजमा हो क्या। इम्प्लिमेन्टेसन फेजमा जस्तै हामीले अघि पनि मैले भने बोर्डरबाट नेपाल आएकाहरूको रेकर्ड राख्नको लागि चाहिँ हामीले केन्द्रीय रूपमा चाहिँ विपदलाई भनेर एउटा चाहिँ फर्म बेस सिस्टम बनायौँ सबै रेकर्ड कलेक्सन गर्नको लागि। तर त्यो कुरा चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ जिल्ला प्रशासन कार्यालय अन्तर्गत चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यो फर्मको ढाँचै पुरै चेन्ज भइदियो कि त्यहाँ। र फेरि अब त्यसले गर्दाखेरि चाहिँ हामीले चाहेको खालको चाहिँ डाटाहरू आउन सकेन। अनि त्यसपछि उहाँले हामीले के भन्यो भन्दाखेरि तपाईँ डाटाहरू केही पनि नलिनुहोस्, मान्छेको नाम र मोबाइल नम्बर मात्रै लिनुहोस्। मोबाइल नम्बर भएपछि त हामीले उसलाई एनी टाइम फोन गरेर भन्न सक्छौँ। त्यहाँ फर्म त्यो बोर्डरमा चाहिँ धेरै लामो फर्म भर्ने टाइम पनि हुँदैन, मान्छेको नाम र मोबाइल नम्बर मात्रै लिइदिनुहोस् भनेर अब यसरी यसरी हामीले गर्न खोज्यौँ। र अर्को कुरा जस्तै हाम्रो त्यहाँ जति पनि रजिस्टरमा डाटाहरू थिए त्यो रजिस्टरमा भएका डाटाहरूलाई चाहिँ हामीले फोटो खिचेर चाहिँ विपदमा एउटा चाहिँ भाइबर ग्रुपमा पठाउनुहोस्, अनि हाम्रो यहाँको टिमले चाहिँ त्यसलाई चाहिँ त्यो रेकर्डलाई चाहिँ डिजिटाइज गर्छ भन्ने यसरी यसरी पनि हामीले काम गरेका छौँ है। त्यसै कारणले कस्तो भन्दाखेरि चाहिँ अघि पनि हाम्रो के अरे उता बास्कोटा सरले पनि भन्नुभयो कि यो चाहिँ आपद विपद परेको बेलामा चाहिँ एउटा स्ट्यान्डर्ड वेमा जान चाहिँ अलिक गाह्रै हुन्छ। यसमा चाहिँ अलिलाई सिङ्गल एउटा एपमा जाने भन्दा पनि जो जसले जान जे जे बनाएको छ फाइन, राम्रो राम्रो काम भइरहेको छ, तर ब्याकेन्डमा चाहिँ इन्टिग्रेसन गर्ने काम चाहिँ हामी गरौँ। त्यसको सुरुवात चाहिँ हाम्रो यसको लागि चाहिँ आधिकारिक निकाय आजको दिनमा चाहिँ प्रधानमन्त्री कार्यालय भन्दा पनि मेरो विचारमा चाहिँ अलिकति सिसिएमसी नै हुन्छ जस्तो लाग्छ। सिसिएमसीको जुन आइटीको विङ छ, आइटीको विङलाई नै हामी अगाडि सारेर चाहिँ हामीले यो इन्टिग्रेसनको काम हामीले अहिलेलाई यो कोभिडको 19को लागि चाहिँ हामीले त्यहाँबाट गर्नुपर्छ र काम भइ पनि रहेको छ। त्यसमा अहिले जस्तै चारवटा सिस्टम चाहिँ हामीले इन्टिग्रेट गर्ने गरी चाहिँ अगाडि बढाइसकेका छौँ। र यो सँगसँगै चाहिँ हाम्रो स्थानीय स्तरमा जति पनि भएका सिस्टमहरू छ र त्यसलाई सिस्टमभन्दा पनि सिस्टमले जेनेरेट गरेको जुन डेटाबेस छ, हाम्रो कन्सर्न भनेको यो केन्द्रको कन्सर्न भनेको त्यो डेटालाई सिङ्क्रोनाइज गरौँ, डेटालाई इन्टिग्रेट गरौँ भन्ने खालको हो। फ्रन्ट फेसमा चाहिँ अब नागरिकलाई उहाँहरूले चाहिँ कुन कुन प्रदेश सरकारले के के एप दियो अथवा कुन कुन स्थानीय निकायले के एप दियो, अनि त्यसको फ्रन्ट फेसिङ के आयो भन्ने कुरा भन्दा पनि ब्याकएन्डमा चाहिँ भएका डाटाहरूलाई चाहिँ हामी इन्टिग्रेट गरेर त्यो भएको डाटालाई चाहिँ हामीले नलेजमा ट्रान्सफर गर्न सक्यौँ भन्ने हिसाबले त्यसरी हामी काम गर्न खोजिरहेको छौँ। त्यसको लागि चाहिँ म फेरि पनि भन्छु एकपटक, जे जे हामी जति पनि हाम्रो स्थानीय अथवा प्रदेश अन्तर्गतका हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, हाम्रो सिसिएमसीमा चाहिँ हाम्रो अनिल दत्त सर हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको महाशाखाका प्रमुख नै हुनुहुन्छ। उहाँलाई कन्सर्न गरेर चाहिँ हामीले यो काम यसरी काम गरिरहेका छौँ र यसलाई चाहिँ हामी पनि इन्टिग्रेट गरेर यहाँ भएको सूचनालाई उतातिर। ओके, म यसलाई समराइज गर्दाखेरि चाहिँ म यति भन्छु कि सिसिएमसीको अहिलेको लागि चाहिँ प्राविधिक कार्यालय भन्दा पनि सिसिएमसी कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरको एउटा चाहिँ आइटीको विङ छ। त्यसमा चाहिँ हाम्रो सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको महाशाखा प्रमुखज्यू चाहिँ अनिल दत्तजी त्यसमा चाहिँ अहिलेको हेड गरिराख्नु भएको छ। हामीले अब त्यो स्थानीय स्तरमा अथवा प्रदेश स्तरमा चाहिँ नागरिकलाई हामीले के इन्टरफेस दियौँ अथवा फ्रन्ट फेसिङ एप्लिकेसन के दियौँ भन्दा पनि त्यो एप्लिकेसनले जेनेरेट गरेको जुन डाटाबेस छ र त्यसमा चाहिँ अपुग डाटा, अरू अपुग डाटा जुन चाहिँ केन्द्रसँग छ र केन्द्रलाई चाहिने चाहिँ डाटा जुन चाहिँ स्थानीय निकाय र प्रदेश सरकारसँग छ त्यसलाई चाहिँ हामीले एपिआई थ्रु एक्सचेन्ज गरौँ भन्ने हिसाबले चाहिँ हामीले काम सुरु गरि पनि सकेका छौँ। त्यो अन्तर्गत चाहिँ हाम्रो चारवटा निकायहरू चाहिँ अलिअलि इन्टिग्रेसनको फेजमै छन् र यो सँगसँगै चाहिँ हामीले अहिले भइरहेको डेभलप भएका एप्लिकेसनहरूलाई पनि लगेर जुन हाम्रो इन्डिभिजुअल रूपमा भएका डाटा छ त्यसलाई इन्टिग्रेट गरेर क्रलिङ गरेर हामीले त्यसलाई नलेज ट्रान्सफर गर्न सक्यो भने चाहिँ अनि त्यो डेफिनेटली अघि हाम्रो लक्ष्मण सरले भनेको जस्तो हामी लाइनमा हामी जान सक्छौँ जस्तो लाग्छ। हस्, thank you.
त्यसपछि म हाम्रो विशेषजीका आउन चाहेँ।
हजुर, म उहाँ हुनुहुन्न जस्तो। मैले अहिले लगतै लक्ष्मण श्रेष्ठ उहाँले भन्नुभएको कुरा महत्त्वपूर्ण के हो भने त्यही अघि सुरुमा पनि मैले भनेको थिएँ, हामीले चाहिँ यो सोल्युसन्सहरू बनाइरहेको हुन्छौँ तर त्यो युज गर्ने मान्छे को हो र त्यो युज प्रयोगकर्ता जस्तो एपिडेमियोलोजिस्टहरूले पनि अब कसरी गर्छ त होइन लकडाउन खोलेपछि भन्ने कुरामा। अनि अस्कर अलि उहाँले भन्नुभएको जस्तै यो डेटाबाट नलेज निस्किनु पर्यो, नलेज बनाएर एक्सनेबल डिसिजन मेकर्सहरूलाई जस्तो लकडाउन पछि भनौँ अब सरकारले खोल्ने भन्यो भने पनि यहाँ अब उठिहाल्छ कुरा, कसैले किन खोल्या कसैले किन नखोल्या भन्छ, जसले त्यो भन्दा पनि यो यो कारणले यस्तो हो, यसरी खोल्न चाहिँ यसरी मिल्छ भन्ने कुराको त्यो लेभलमा ढोक्कसँग भन्नको लागि चाहिँ सर्टेन डेटाहरूबाट नलेज निकाल्न सक्यो भने धेरै सहज हुन्छ सरकारलाई होइन। त्यो दिशामा जानको लागि अब अघि भने जस्तो एप विभिन्न यो छिटो बनाउनु पर्ने क्रममा विभिन्न रूपमा बने पनि त्यो आखिर त्यो इन्टिग्रेसन आखिर त्यो डेटै भएर आउने हो। एउटा के चाहिँ प्रोटोकल जस्तो सामान्यतया जस्तो टेस्टै गर्नु पऱ्यो भने कोभिडको लागि टेस्ट PCR test गर्ने कि नगर्ने भनेर निश्चित प्रोटोकलहरू बना जस्तै हामीले डेटा कलेक्सन गर्ने पनि बरु एप आफै आफै बनाए पनि प्रोटोकल अथवा डेटा फर्मेट चाहिँ यस्तो भनेर एउटा निकालिदिन सकेको भए राम्रो हुन्थ्यो। अझ पनि ढिलो भएको छैन होला, त्यो एउटा स्ट्यान्डर्ड फर्मेट गरिदियो भने आफ्नो आफ्नो तरिकाले ल्याउँछ नि त, त्यसलाई पछि इन्टिग्रेसन गर्न सजिलो हुन्छ होइन, नत्र अलिकति एक्स्ट्रा वर्क हुने हो। अनि त्यो इन्टिग्रेसन भइसकेपछि अर्को उहाँले भन्नुभएको चाहिँ जस्तो मेन कुरा के थियो नि यो एडमिनिस्ट्रेटिभ बाउन्ड्रिजहरू, एडमिनिस्ट्रेसन बाउन्ड्रिजहरूबाट जुन यो मान्छेहरूको ट्राभल हुन्छ एक ठाउँबाट अर्को ठाउँको, त्यो इन्फर्मेसनहरू राम्रोसँग राख्न सकेन भने पछि फेरि काहीँ इन्फेक्सनहरू अलिक बढी देखियो भने फेरि नेसन वाइड लकडाउनमा जानुपर्ने स्थिति आउँछ। र त्यसको सट्टा तर राम्रोसँग हामीलाई त्यो सबै मोबिलिटीहरूको क्लियर आइडिया भएर उनीहरूकोमा सिम बर्डन भन्छ हामी जुन इन्फेक्सन वार्ड लेभलमा इन्फेक्सन बर्डन कति छ र मोबिलिटी कस्तो भइरहेछ मान्छेहरूको, त्यसको एउटा कन्टिन्युस एउटा राख्न सक्यो भने चाहिँ पछि फेरि काहीँ दुई चार ठाउँमा देखियो भने पनि त्यो ठाउँहरू मात्र सिल गरेर लकडाउन गरेर अरू ठाउँहरूमा चाहिँ सुचारू जान सक्ने खालको त्यो ग्रानुल्यारिटीमा जान सकिन्छ भन्ने हो। त्यसको लागि चाहिँ दुईवटा पाटो छ, एउटा त एप्सहरूबाट एक लेभलमा आउँछ भने अर्को अब हाम्रो टेलिकम प्रोभाइडर्सहरूबाट पनि त्यो मोबिलिटी डेटाहरू लिन मिल्छ, तर त्यहाँ फेरि प्राइभेसीको इस्यु त्यत्तिकै हिसाबले आउँछ, उहाँहरूले त्यो डेटा सजिलै दिन नमिल्ने हुनसक्छ। तर त्यसमा सर्टेन टेक्निक्सहरू छन् जसले चाहिँ प्राइभेसीलाई पनि बचाउँदै त्यो मोबिलिटीहरूलाई एनोनिमाइज गरेर एग्रिगेट गरेर अनि त्यसमा अलिकति अब जस्तो मेसिन लर्निङहरू पनि हामीले सर्टेन कुरा लगाएर चाहिँ व्यक्ति पहिचान नगरे पनि मोबिलिटीको प्याटर्न र मोबिलिटी कस्तो भइरहेछ त्यो मोस्ट प्रोभाब्ली यिनीहरू भन्ने चाहिँ गर्न सकिन्छ, त्यो एनालाइसिस नलेज जेनेरेसन गर्ने कुराहरू। त्यसमा चाहिँ सायद अब हामी यही मन्त्रालय अन्तर्गतको उसबाट पनि टेक्निकल कमिटीबाट पनि यो कुराहरू बढिरहेछ र यो एग्रिगेसन डेटाहरू आउन थालेपछि त्यो दिशामा जान्छ जस्तो लाग्छ मलाई। अब
म यहाँ प्रश्नको लागि आदित्य जलानजीलाई मैले देखेर विशेष म तपाईँलाई एकछिन पछिको लागि राख्छु। आदित्यजी, हजुरलाई मैले रिक्वेस्ट गरेँ।
हस्, अस्तिको इन्फर्मेसन भन्दा त आज पनि हामी त्यस्तै त्यस्तै कुराको फेरि डिस्कसन गरिरहेको थियौँ, तर दुई तिनवटा कुरा चाहिँ मैले फोकस गर्न चाहन्छु कि एउटा चाहिँ जस्तै एप इन्टिग्रेसन भयो, हामीले एप बनाउने जस्तो कुरा गरिरहेको छौँ भनेपछि यदि कुनै ठाउँमा अहिले हामीसँग सायद त्यति बनाउने समय नभएको होला, यसको लागि यदि हामीले अरू कन्ट्री जस्तै अब सिङ्गापुर, साउथ कोरिया भयो, चाहे इन्डिया नै भयो, यो कन्ट्रीहरूले जुन एप बनाइसकेको छ, टेस्टेड प्रोडक्ट छ, त्यसलाई हामीले यदि च्यानलिङ गर्न सक्यो भने सायद त्यो ठुलो कुरा हुनसक्छ। एउटा सल्युसन मैले यो भन्न खोजेको थिएँ।
अर्को कुरा चाहिँ जस्तै जिपिएस ट्र्याकिङको जुन तपाईँले सबैजनाले कुरा गरिदिनुहुन्छ, त्यसमा चाहिँ प्राइभेसी कुरा छ। त्यही अब जस्तै अहिले विशेषजीले भन्नुभयो, त्यसलाई चाहिँ हामीले एनोनिमस बनाएर यदि हामीले काम गरिरहेको छ भने त्यो धेरै इम्पोर्टेन्ट होला। र हामीले यहाँ रिस्क ओभर बेनिफिटमा यदि एसेस गर्छ भने हामीले कति धेरै बेनिफिट छ। सायद हामीले यदि जिपिएस प्राइभेसीलाई त्यो गरेनौँ भने सायद हामीले चाहिँ धेरै रिस्क बेयर गर्नु पर्ला। त हामीले प्राइभेसीलाई चाहिँ हल्का टेन्सन नलिए बेनिफिटमा चाहिँ मुभ गर्नु पऱ्यो र जिपिएस ट्र्याकिङमा लाग्नु इम्पोर्टेन्ट हो। सेकेन्ड इम्पोर्टेन्ट कुरा चाहिँ मैले अब स्वास्थ्यको लागि चाहिँ मैले के भन्न खोजेँ इम्पोर्टेन्ट कुरा, अब अहिले चाहिँ गभर्मेन्टले के भनिराख्नु भएको छ कि हामीले अब स्वास्थ्य सामग्री, पिपी यस्ता कुराहरू चाहिँ हामीले हरेक हस्पिटलमा हामीले प्रोभाइड गरिरहेछौँ। तर समस्या के भने तपाईँले प्रोभाइड गरेको कुरा चाहिँ अकाउन्टेबिलिटी पनि हेर्नु पर्यो। मतलब एउटा गभर्मेन्ट हस्पिटलले पाएको छ भने साँच्चीकै प्राइभेट हस्पिटलले पाएको छ त? अर्को कुरा चाहिँ त्यहाँ चाहिँ कतिको फेसिलिटी छ, तिनीहरूको कस्तो अवस्था छ, त्यो डाटा त्यो कुरा चाहिँ पनि तपाईँले accountability assessment from the government side चाहिँ एकदमै जरुरी छ जस्तो लाग्यो क्या। त्यसको लागि चाहिँ म अब चाहिँ यहाँ हाम्रो IT सेक्टरबाट कसरी हेल्प हुन सक्छ भन्ने कुरा चाहिँ यो बुझ्नु पर्यो भन्ने कुरा मैले भन्न खोजेको। Thank you.
धन्यवाद आदित्यजी। लास्ट विक पनि तपाईँले एकदमै पर्टिनेन्ट क्वेसन्सहरू रेज गर्नुभएको थियो। मैले यहाँ यो प्रश्नलाई कुनै हाम्रो स्पिकर्स या कुनै पार्टिसिपेन्टबाट केही प्रतिक्रिया चाहेँ। अजगर सर, हजुर केही बोल्न चाहनुभयो?
उहाँको कन्सर्न एकदम ठिक छ है। मैले अघि पनि भने हामीलाई टेक्नोलोजी बनाउन सबभन्दा, मैले अघि पनि भने हाम्रो सबैभन्दा सजिलो काम भनेको टेक्नोलोजी बनाउन हो कि गाह्रो काम भनेको यसको इम्प्लिमेन्टेसन हो। हामीले यति धेरै टेक्नोलोजी बनायौँ, डाटा सोर्सहरू डिफाइन गरेर डाटा कलेक्सनको लागि नै हो। एक लेभलमा भन्दाखेरि त हामीले डाटा कलेक्सन गर्ने र यहाँ भएको इन्फर्मेसन चाहिँ पास गर्ने भन्ने हिसाबले नै हो। मेन च्यालेन्ज भनेको त यसको इम्प्लिमेन्टेसनमै जान्छ कि। अब यहाँ कस्तो भन्दाखेरि चाहिँ हामीले बनाएको एप्लिकेसन चाहिँ गभर्मेन्ट अफिसर्सहरू मार्फत चाहिँ, गभर्मेन्ट अफिसियल्सहरू मार्फत चाहिँ हामीले गाउँपालिका र प्रदेश लेभलसम्म लानुपर्ने हुन्छ। लाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको जुन पर्पजको लागि हामीले यो बनाइएको थियो नि त्यो नै फुलफिल हुँदैन। जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ हामीले एकदम धेरै मिहिनेत गरेर सबैलाई फोनबाट इन्टरटेन गर्न सकिँदैन, त्यस कारणले एउटा अनलाइन पोर्टल बनाइदिउँ। कुनै पनि नेपाली नागरिकले काहीँ पनि आपूर्ति सम्बन्धी समस्या पऱ्यो, ग्यासको कालोबजारी भयो, मासुको कालोबजारी भयो भने चाहिँ उसले चाहिँ कम्प्लेन गर्छ। त्यो कम्प्लेन गरेको कुरा चाहिँ सोझै अफिसरकोमा पुग्छ। त्यो अफिसरले त्यो कम्प्लेन हेऱ्यो कि नै भन्ने कुरा पनि हामीले चाहिँ ड्यासबोर्डबाट मोनिटर गर्न मिल्छ। र त्यसले हेऱ्यो, त्यो अफिसरले त्यो कम्प्लेन हेरेपछि त्यसले त्यो कम्प्लेनमा उसले के एक्सन लियो त भन्नेसम्मको गर्न मिल्छ भने त टेक्निकली it's was perfect के। तर जब हामीले यसलाई मार्केटमा लग्यौँ एक महिना भइसक्यो, सुरुको एक दुई दिनमा चाहिँ एकदमै एकदम एक्साइटिङ थियो, तर पछि भइदियो के भन्दाखेरि चाहिँ अब यसको पनि त्यो एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ हामी अलिकति चुक्यौँ, जसले गर्दाखेरि चाहिँ अब यसको इम्प्याक्ट पहिला जस्तो छैन। खैर मैले भन्नु खोजेको, ओभरअल भन्नु खोजेको सजिलो काम टेक्नोलोजी बनाउनु हो, गाह्रो काम भनेको त्यसलाई चाहिँ होइन जुन पर्पजलाई बनाइएको थियो त्यो पर्पज मिट गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यो हामी अब हाम्रो फोकस चाहिँ त्यो पर्पज मिट कसरी गर्ने भन्नेमा जानुपर्छ जस्तो लाग्छ। हस्, thank you.
हामी अमेरिका जस्तो सक्षम कन्ट्रीमा पनि है कस्तो किसिमको अवस्था आयो त उनीहरूले भने हामी त टेक्नोलोजीमा भर्खर इभल्भ भइरहेको देश हो, त्यत्रो आइराख्नु भनेको त धेरै राम्रो कुरा हो जस्तो लाग्छ होइन। पोजिटिभली हेरौँ भन्नु खोजेको मैले, र कति कुराहरू यो बाइलेटरल छ, त्यसैले अब त्यो उहाँहरूलाई पर्सनली अब सम्पर्क राख्नु लगाएर बाँकी रहेको जस्तो रविन्द्र सरको मलाई नास्टबाट चाहिँ भ्युज एकचोटि हेर्नु सुन्न मन लागेको छ होइन। अनुप सरहरूको सुनिसक्यौँ,
रविन्द्र सर, हजुर रविन्द्र सर यहाँ बिचमा फेरि लगआउट हुनुभएको थियो, मैले उहाँलाई ल्याउन चाहेको थिएँ।
प्लिज धेरै भयो।
रविन्द्र सर, हजुरले पनि नास्टको तर्फबाट लास्ट विक रमेश सरलाई मैले सम्झिन्छु र रमेश सरले चाहिँ नास्टले पनि एउटा नेतृत्वदायी भूमिका लिन सक्छ यो रिसर्च एन्ड डेभलपमेन्ट र इनोभेसनको क्षेत्रमा। हजुरको विचार के छ यसमा सर? म हजुरलाई रिक्वेस्ट गर्न चाहेँ। हजुर रविन्द्र सर।
हस्, धन्यवाद। अब हामी अब अहिले नास्टले अहिले यहाँ उठेका फोरममा उठेका कुराहरू एकदम पर्टिनेन्ट छन्। म सबै चिजहरूलाई एड्रेस गर्नुपर्छ। अब मेन चाहिँ समस्या के हो भने हामी अहिले अलिकति बढी अब अहिलेसम्म डिजिटल इन्फर्मेसनका युजर्सहरू बढी भएका थियौँ भने अहिले बिस्तारै आउने केही वर्षहरूमा चाहिँ यो टेक्नोलोजी डेभलपरको रूपमा काम गर्न खोजिराखेका छौँ अथवा सकिराखेका छौँ।
एकैछिन है।
यो नै हामीले एउटा साइन्समा अथवा इनोभेसनमा एउटा राम्रो प्रगतिको रूपमा, सूचकको रूपमा त्यसलाई इन्डिकेटरको रूपमा राख्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसै कारणले गर्दा अहिले हामीले यो साइन्स भन्ने कुरो अथवा रिसर्च भन्ने कुरा चाहिँ अब यो पेन्डेमिक आएपछि मात्रै हुनुपर्ने, त्यसपछि सेलाउनु पर्ने होइन कि यसलाई बिस्तारै प्रोग्रेसिङ फेजमा जान दिने र यही मौकामा अहिले हामीले धेरै इन्फर्मेसन डेटाहरू कलेक्सन गर्नुपर्ने जुन एउटा मौका, सुन्दर मौका पनि आएको छ, त्यसलाई पनि बेस्ट युटिलाइज गर्नुपर्ने देखिन्छ भने अहिले लकडाउनकै कारणले गर्दा मलाई लाग्छ फिजिकल मिक्सअप नभएको कारणले गर्दा इन्डिभिजुअल इफोर्टलाई पनि इन्टरटेन गर्दै र त्यसपछि एउटा नर्चरिङ हुने एउटा इन्भाइरोमेन्ट हुन्छ टेक्नोलोजी डेभलपमेन्टलाई, र त्यो कामको लागि हामी एउटा पछि कुनै फेरि मर्ज गर्ने अथवा चाहिँ कोलाबोरेसनको लागि प्लेटफर्म बनाउने काममा बढी केन्द्रित भयो भने त्यो बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। र अर्को अहिले हामीले नास्टबाट चाहिँ दुईवटा पाटो, एउटा भिसी सरले अहिले नै भनिसक्नु भएको छ, हामीले इनोभेसन फर प्रोस्पेरिटी भन्ने प्रोग्राम अन्तर्गत पब्लिकली कल गरेर थुप्रै 170वटा भन्दा राम्रा प्रोजेक्टहरू कलेक्सन गरिसकेका छौँ। इम्प्लिमेन्टेसनको लागि फरेन मिनिस्ट्रीबाट केही स्वीकृति लिनुपर्ने, म हिजो मात्रै पनि अर्थ मन्त्रालयमा गएर त्यहाँ एकछिन छलफल गरिराखेको थिएँ। त्यस कारणले ती डकुमेन्टेसनहरूलाई कसरी हुन्छ एउटा एडमिनिस्ट्रेसनबाट अलिकति एक्जिक्युसनको फेजमा मुभ गराउनको लागि हामी हाम्रो तर्फबाट म्याक्सिमम् कोसिस गरिराखेका छौँ। अब पेन्डेमिक आइ नै हाल्यो, अब यसमा केही गर्न सकिएन भनेर सुस्ताएर चिन्ता मात्रै गरेर पनि भएन, हामी काम गर्दै जाने हो। र अर्को पाटो चाहिँ के चाहिँ बुझ्नु जरुरी छ भने यो भाइरसको इस्यु अहिले एउटा सिजनलाई मात्रै होइन, अर्को सालको अर्को सिजनमा पनि आउन सक्ने सम्भावना छ। त्यसकारणले हाम्रा इफोर्टहरू यही सिजनको लागि अथवा यही 1-2 महिनामा टुङ्ग्याउने हिसाबले मात्रै सोच्नु भएन, केही दीर्घकालको सोच पनि बनाउनु पर्छ भन्ने हामीलाई लागिराखेको छ। र त्यस्तै अर्को एउटा पाटो चाहिँ हामीले 45 सालतिरको नाकाबन्दी हुँदा सबैले सम्झिनु पर्ने कुरा के थियो भने हामी त्यो बेलामा कुपन बाँड्थ्यौँ, रासन अथवा खानेकुराहरू हामीले के के किनेका हुन्थ्यौँ, तेल विशेष गरेर मट्टीतेलहरूको। त्यस्तै गरेर अहिले त हामी त डिजिटल एजमा आइसकेका छौँ। त्यस कारणले यस्ता इन्फर्मेसनहरू अहिले हामीले कोही कसैले बोरा थुपारेर राखेको छ, बाँडेको छ भन्ने चिजहरूलाई चिर्नको लागि पनि त्यस्ता डिजिटल एप्स मार्फत चाहिँ हामीले त्यस्ता रासन कार्डै भनौँ, जे जे नाम दिए पनि त्यस्ता डिस्ट्रिब्युसन गर्ने मोडालिटीमा चाहिँ अब विपद केन्द्र अथवा गृह मन्त्रालय अन्तर्गतको विपद केन्द्र हुनसक्छ, आपूर्ति मन्त्रालयको केही हुनसक्छ, त्यस्ता विङ्सहरूलाई मोबिलाइज गर्नुपर्ने हामी आवश्यकता देख्छौँ। र अर्को एउटा म एउटा राम्रो इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एउटा कोइकाको सपोर्टमा G2G मोडलमा अहिले हामीले नास्टमा एउटा यो नेपाल नेसनल इन्फर्मेसन एक्सेस सेन्टरको रूपमा प्रोजेक्ट एप्रुभ भएर आइसकेको छ। यो कोरोनाकै कारणले गर्दा हामी सम्भवतः डिले भयो भने डिसेम्बर अथवा जनवरीभित्रमा सुरु गर्छौँ र त्यसमा दुईवटा मोड छ। एउटा स्टेसनरी फेजको रूपमा नास्टकै सेन्ट्रल अफिसमा हामीले त्यस्तो एउटा एक्सेस सेन्टर, इन्फर्मेसन एक्सेस सेन्टरको एउटा सेन्ट्रल अफिस बनाउँछौँ भने अर्को मोबाइल भ्यान मार्फत चाहिँ हामी कुनै पनि ठाउँमा लिएर जाने एग्रिकल्चर अथवा टेलिमेडिकेसन अथवा अरू कुनै कम्पोनेन्टहरू लिएर गएर त्यसलाई इन्फर्मेसन चाहिँ एक्सेस चाहिँ पब्लिकलाई दिने हिसाबले अब सोच बनाइराखेका छौँ। त्यो प्रोजेक्टहरू हामीले यही वर्षको अन्ततिर भनौँ न, त्यो यसको डिसेम्बरभित्रमा हामी एक्जिक्युट गर्ने फेजमा छौँ। त्यो मोडेलमा पनि अहिले हामीले काम गर्न खोजिराखेका छौँ र त्यस कारणले गर्दा अहिले यहाँ टेक्नोलोजी जो डेभलप गर्न खोजिराख्नु भएको छ, थुप्रै युवा साथीहरू हुनुहुन्छ, एसपिरेसन छ, त्यसलाई मर्न नदिउँ। इन्डिभिजुअल इफोर्ट भएन भने यहाँ खालि डुप्लिकेसनका मात्रै डर मात्रै राख्नुभन्दा पनि डुप्लिकेसनभित्र पनि एउटा ब्युटी के हुन्छ त भन्दा हरेक मान्छेहरूको आफआफ्नो एउटा पर्सपेक्टिभबाट, एङ्गलबाट कन्ट्रिब्युसन गरिराख्नु भएको हुन्छ। त्यसले हाम्रो टेक्नोलोजी विकासको लागि भविष्यमा अथवा कालान्तरमा सपोर्ट नै पुग्छ। त्यसलाई चाहिँ अब अहिले हामी नकारात्मक रूपमा भन्दा यो छरियो के के गर्यो मात्रै भन्नुभन्दा पनि let them do their own work and अब एउटा यस्तो सिनारियो आउँछ जुन बेलामा त्यहाँ ती कन्सेप्टहरूलाई मर्ज गर्न थालियो भने चाहिँ हामीले बेटर सोल्युसन दिने, अलि बढी इन्टिग्रेटेड हुने, अलि बढी कोलाबोरेटिभमा जानको लागि हाम्रो म्याच्युरिटी अथवा टेक्नोलोजीको म्याच्युरिटी पनि बिस्तारै आउँछ भन्ने कुरा नै राख्न चाहेँ मैले हेमपाल सर र सबै सरहरूलाई मैले।
धन्यवाद रविन्द्र सर। मैले यहाँ दिल्ली सरको हात देखिरहेको छु। दिल्ली सर, हजुरको केही अघिको प्रश्नमा केही प्रतिक्रिया अथवा केही सुझाव छ भने दिल्ली सर हजुर अनम्युट हुनुहुन्छ हजुर।
यसमा बेसिकल्ली मैले अघि जुन मोबिलिटी म्यानेजमेन्टको कुरा थियो, मोबिलिटी ट्र्याकिङ गर्नुपर्छ भन्ने कुराहरू आएको थियो। यसमा टेलिकम नेटवर्कबाट चाहिँ हरेक मोबाइलको इन्स्ट्यान्टली हरेक 30 मिली सेकेन्डमा नै यसको चाहिँ बिटिएसहरूले ट्र्याक गरिराखेका हुन्छ। त्यही भएर त्यो मोबाइल होल्डर अथवा कस्टमर कता लोकेट गर्यो, कतातिर गयो, कति फ्रिक्वेन्टली कहाँ मुभ गर्यो भन्ने कुरा सबै ट्र्याक गर्न मिल्छ। तर यसको लागि चाहिँ अलिकति यो लिगल इस्युहरू छ, प्राइभेसीको इस्युहरू छ, कानुनी रूपमा त्यसलाई सर्ट आउट गर्नुपर्छ। यद्यपि अस्ति हामी सिसिएमसीमा यस सम्बन्धमा मिटिङमा पनि थियौँ र यो फागुनको 19 गतेदेखि नेपालमा हाम्रो जति पनि नयाँ कस्टमरहरू एक्टिभेट भयो, उनीहरू सम्भवतः बाहिरबाट आएको हो भनेर उहाँहरूको लोकेसनहरू कुन कुन ठाउँमा छ, नाम, लगायत सबै चिजहरू हामी सिसिएमसीलाई ह्यान्डओभर गरेका थियौँ र त्यसको हरेक डेटाहरूको मोबिलिटीहरू हामीले दिइराखेको छ यो पेन्डेमिकको सिचुएसनलाई हेरेर। त्यो भएको हुनाले टेलिकम नेटवर्कले चाहिँ सबै ट्र्याकिङ चाहिँ गर्न सक्छ, तर त्यसको कानुनी र कानुनी दायरालाई अलिकति खुकुलो बनाउने र स्पेसल सिचुएसनमा विशेष निकायबाट ट्र्याक गर्न सक्ने हो भने त्यसले कन्ट्रोल चाहिँ गर्न सकिन्छ। त्यही भन्न खोजिरहेको थिएँ मैले।
धन्यवाद दिल्ली सर। मैले यहाँ धेरै हातहरू देखिरहेको छु। मैले विशेषजी, हाम्रो राम लक्ष्मणजीलाई फेरि, किनभने उहाँलाई म एउटा समराइजेसनको लागि एउटा समय दिन्छु, यदि उहाँको कुनै प्रतिक्रिया छ भने म पछि लिन्छु, तर केही प्रश्न छ भने म अगाडि बढ्न चाहेँ। र अहिलेको यहाँ लक्ष्मणजी, मैले हजुरको हात देखिरहेको छु, केही एकदम छोटोमा।
मैले प्रतिक्रिया,
हजुर विशेषजी, हजुर
सरी, प्रतिक्रिया उहाँले भन्नु थियो त्यो लिगल इस्युज चाहिँ मैले अलिक बुझ्न खोजेँ। जस्तो व्यक्तिको लेभलमा एउटा एउटा इन्डिभिजुअल यो मान्छे यो नम्बरको मोबिलिटी भन्न चाहिँ त्यो प्राइभेसीको इस्यु हो होइन। तर मैले अघि अलिकति जोड्न खोजेको पनि त्यही हो। तर हामीलाई जुन एपिडेमियोलोजीमा र अघि लक्ष्मण श्रेष्ठज्यूले जुन भनिरहनु भएको थियो, हामीलाई त्यो जेको लागि आवश्यक हो त्यो आवश्यकमा चाहिँ त्यसलाई थोरै अलिकति त्यो ग्रुपको लेभलमा गर्न सकिन्छ कि त्यो एनालिटिक्सहरू त्यो नलिकन उहाँहरूले एपिआई अथवा कुनै तरिकाले अब हामी जस्तो रिसर्च अर्गनाइजेसन अथवा भनौँ न मिनिस्ट्रीमै पनि त्यो खालको हुन सक्यो भने डेटा दिँदाखेरि नै यसरी ट्रान्सफर गर्ने कि व्यक्तिको लेभलमा होइन कि त्योभन्दा अलिकति बढी ग्रुप, जस्तो कुनै एउटा मान्छे चाहिँ बसमा भनौँ, एउटा मान्छे उदयपुरमा देखियो होइन, उसलाई चाहिँ अब त्यो इन्फेक्सन देखिएन, ऊ कहाँ कहाँबाट त्यहाँ आएको थियो अथवा ऊ आएको बेलामा अब त्यो बसमा को को थियो सम्भवै छैन भन्नुहुन्छ उहाँहरू, तर त्यो बसमा मोबिलिटी को कसो थियो भन्ने कुराहरू त हामीले अरू मान्छेहरूको पोटेन्सियल एउटा लिन सकिन्छ होइन। भनेपछि त्यो अनि त्यो ग्रुप लेभलमा लिएर अनि ग्रुप लेभलबाट एक्सन पनि लिन सकिन्छ कति कुराहरू चाहिँ। त्यसमा के छ, त्यो इन्डिभिजुअल लेभलमा नलिकन ग्रुप लेभलमा चाहिँ डेटाहरू एनोनिमाइज गरेर पाइन्छ कि पाइँदैन, लिगल इस्यु अलिकति प्रश्न पारिदिनुहुन्छ कि भनेर प्रश्न सोध्नु खोजेँ उहाँलाई।
दिल्ली सर, अहिले नै यसलाई यो प्रश्नलाई लिन चाहनुहुन्छ कि?
होइन, यसमा चाहिँ खास गरी यो संविधानले नै के हुन्छ भने व्यक्ति कहाँ गयो, कोसँग कुरा गर्यो, कसरी हिँडेछ भन्ने कुराको चाहिँ अरूले ट्र्याक गर्न मिल्दैन भन्ने कुराहरू छ। र ग्रुपमा हेर्ने कुरा ठिकै हो, तर कुनै पनि बसमा अथवा प्लेनमा हिँडिराखेको चाहिँ को व्यक्तिहरू हिँडेछ भन्ने कुरा त्यो सम्बन्धित बस कम्पनीले तिनीहरूको मोबाइल नम्बर त्यसपछि उनीहरूको डिटेल एड्रेसहरू राख्यो भने चाहिँ त्यसरी चाहिँ गर्न सक्छ। तर जुन भेहिकलहरू युज नगरिकन पनि मान्छेहरू हिँड्न सक्ने हुन्छ मोबिलिटी, त्यो चिजलाई टेलिकम नेटवर्कले त सबै चिज म्यानेज गर्न सक्छ भने त्यो चिजलाई अब लिगल इस्युहरू पक्कै पनि हुन्छ। त्यो चिजहरू हामीले पनि अहिले के गर्छौँ भने अदालतको आदेश बिना कुनै पनि व्यक्तिको विवरणहरू, कल डिटेलहरूदेखि लिएर उसको चाहिँ लोकेसनहरूदेखि लिएर ट्र्याक केही पनि हामी इन्फर्मेसन दिन मिल्दैन र अदालतको आदेशबाट मात्रै हुन्छ। र यो स्पेसल पेन्डेमिकको सिचुएसनमा नेपाल दूरसञ्चार प्राधिकरणले र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले के अरे कोर्टसँग चाहिँ एउटा समन्वय गर्ने र यसको चाहिँ ट्र्याक लिने भन्ने कुराको दिइराखेका छौँ। यो जुन कोरोना पेन्डेमिकको सिचुएसनमा यो फागुनदेखि लास्टमा आएका कस्टमरहरूको केसमा, तर अरू ओभरअलको केसमा चाहिँ यो लिगल इस्युहरू चाहिँ हुन्छ।
धन्यवाद दिल्ली सर, एकदमै यो छलफलको लागि चाहिँ सम्भवतः केही अगाडि बाटोहरू हामीले चाहिँ ट्र्याकहरू आइडेन्टिफाई गरेको जस्तो लाग्छ। म अबको छलफललाई
हेमपाल सर, म उत्तम।
हजुर
हजुर हुन्छ। छोटकरीमा भन्नुपर्दा मेरो आफ्नै यो टिम पनि हाम्रो स्वास्थ्य भन्ने सिस्टममा काम गरिरहेको हुनाले लगायत हामीले गभर्मेन्ट सिस्टमसँग अरू पनि धेरै काम गरिरहेको हुनाले चाहिँ हामीले देखेको मेन प्रब्लम भनेको पनि अघि अस्कर अली सरले भन्नुभयो जस्तै यो सिस्टम इम्प्लिमेन्टेसनमा नै हो। किन भन्दा गभर्मेन्टमा हजुरको आइसिडीको नम्बर अफ ह्युमन रिसोर्स नै कम हुनुहुन्छ हाम्रो डिफ्रेन्ट मिनिस्ट्रिजहरूमा चाहिँ। सो त्यो भइसकेको हुनाले चाहिँ यो सिस्टम इन्टिग्रेसन गर्नको लागि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हाम्रो डिपार्टमेन्ट अफ इन्फर्मेसन मिनिस्ट्रीले नै यसको लिड लिएर चाहिँ एउटा स्ट्यान्डर्ड बनाउनु पर्छ होला। अहिले धेरैजनाले एपहरू, वेबसाइट, वेब पोर्टलहरू बनाइरहनु भएको छ। सो एउटा स्ट्यान्डर्ड बनाइदियो भने चाहिँ सबैजनाले डेटा कलेक्ट गर्दै हुनुहुन्छ भने यस्तो प्यारामिटर लिने, त्यो गर्ने, त्यो भयो भने चाहिँ हामीले भविष्यमा इन्टिग्रेसन पनि गर्न सकिन्छ होला। र अर्को कुरा चाहिँ अब ट्रेसिङको छुट्टै एप, अरू कुराहरूको लागि छुट्टै एप लिएर आउनु भन्दा पनि अलरेडी एउटा युजर बेस बनिसकेको हुनाले त्यही एपमा नै बरु अरू फिचर्सहरू थपौँ न। हामी लगायत अन्य टिमहरू त्यही हो काम गर्ने, हामी त्यसको लागि ओपन नै छौँ। अब गभर्मेन्टबाट त्यसलाई फर्मलाइज गर्नु पर्ला। सो त्यसरी चाहिँ एउटा सिङ्गल इन्टिग्रेटेड सिस्टममा लैजाने, तर भएको सिस्टमलाई चाहिँ इन्टिग्रेट गर्नको लागि एउटा इन्टिग्रेसन स्ट्यान्डर्ड चाहिँ हाम्रो IT मिनिस्ट्रीले त्यसको लिडरसिप लिएर गर्न सक्यो भने यो अलिअलि राम्रो डिरेक्सनमा अगाडि जान्छ होला।
मैले यहाँ मनोज भट्टराईजीलाई देखिरहेको छु। मनोजजी, हाम्रो स्मार्ट पालिकाबाट। मनोजजी हजुर, सकिन्छ भने 1 मिनट अथवा 1.5 मिनटमा।
अब लगभग एक महिना भइसकेको छ। सुरु सुरुको हप्तामा के देखियो भने यति धेरै सिस्टम्सहरू बन्यो, हामीले सबैजनाले स्वतःस्फूर्त तरिकाले बनाउनु भयो। अनि लास्ट विकको मिटिङमा मैले राखेको कन्सर्न के थियो भने यो यसलाई इन्टिग्रेटेड एउटा ठाउँमा कसरी ल्याउने, सबैजनाको कन्ट्रिब्युसनलाई ख्याल राख्दै इन्टिग्रेटेड कसरी बनाउने, डेटाको सिक्युरिटीदेखि लिएर यसको डेटा म्यानेजमेन्टदेखि लिएर डेटा सेयरिङ स्ट्यान्डर्ड्सहरू के के हुने भन्ने कुरा मैले गरेको थिएँ। आजको मिटिङमा आइसक्दाखेरि यो सबै कुराहरू बिस्तारै स्ट्रिमलाइन भएको देख्दाखेरि मैले अस्कर सरको कुरा सुने अनि अरू सरहरूको धेरैजनाको कुरा सुन्दाखेरि सबै कुरा स्ट्रिमलाइन भएर अनि त्यही कन्क्लुजनतिर कुराहरू आइरहेको देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। अर्को मेजर कुरा भनेको चाहिँ अब डेटा म्यानेजमेन्ट र यसको डेटा सेक्युरिटी, अब प्राइभेसीको धेरै नै अब पेन्डेमिक डेटा हो, प्राइभेसीको धेरै नै ठुलो कुरा हुन्छ। इन्डिभिजुअल इन्टिटीलाई हामी ठिक छ उहाँहरूलाई हामी त्यो दिइरहेछौँ, राइट दिइरहेछौँ र त्यो डेटा हामी कलेक्ट गर्ने सोचिरहेछौँ भने अब त्यो इन्डिभिजुअल इन्टिटीहरूलाई चाहिँ डेटा म्यानेजमेन्ट र सेक्युरिटी गाइडलाइन्सहरू पनि डेटा सेयरिङ साथसाथै त्यो कुराहरू पनि अलिकति सोचौँ। अनि मलाई एकदम खुसी लागिरहेको छ किनभने एकदम राम्रो ट्र्याकमा चाहिँ यो गइरहेछ।
धन्यवाद मनोजजी। र उहाँले लास्ट विक पनि धेरै सल्युसन्सहरू सेयर गर्नुभएको थियो। म राम लक्ष्मण प्रसाद रिमालजीकोमा, लक्ष्मणजी तपाईँले पनि लास्ट विक यो ब्लुटुथबाट हामीले ट्रेसिङको कुराहरू गर्नुभएको थियो भने कन्ट्याक्ट ट्रेसिङ के छ अब तपाईँको कन्क्लुडिङ रिमार्क, कसरी अगाडि बढ्न सकिन्छ? हजुर।
हजुर, त्यो अस्ति हामीले कुरा गरेको अहिले स्वास्थ्य मन्त्रालयको त्यो हाम्रो एपमा, हाम्रो स्वास्थ्य एपमा त्यसमा इन्टिग्रेसन हुने काम हुँदैछ। त्यो ब्लुटुथ ट्रेसिङ चाहिँ ब्लुटुथ मात्रै, प्योर ब्लुटुथले मात्रै ट्रेसिङ गरेर केही हुनेवाला छैन। यसमा हामीले के भनेका छौँ भने जस्तो डेली स्वास्थ्यको विवरण त्यसमा रहेन भनेदेखि त्यो ब्लुटुथले मात्रै कसलाई मान्छेलाई कसलाई भेट्यो, त्यो भेटेको आधारमा मात्रै त्यो मान्छे स्वस्थ हो कि होइन, अब कतिलाई त उनी नदेखिकन कुनै चाहिँ लक्षणै नदेखिकन पनि चाहिँ ऊ लगाइरहेको हुन्छ होइन, अर्कोलाई सारिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ डेली स्वास्थ्यको विवरणलाई ब्लुटुथ त्यो चाहिँ दुईवटा कुरो इन्क्लुड गर्नुपर्छ भनेका थियौँ। अनि अहिले हाम्रो स्वास्थ्यको त्यो टिमले चाहिँ इन्टिग्रेट गर्दैछ। अब मैले चाहिँ अलिकति कन्क्लुड गर्न खोजेको के हो भने जस्तो अहिले जस्तो पोस्ट लकडाउन, हामीले अहिले लकडाउन सिद्धिसके पछाडिलाई हामी कसरी म्यानेज गर्ने त भन्ने कुरालाई हामी सोध्नुपर्ने छ अब। किनभने अब यो चाहिँ हामी चलायमान भएनौँ, बिजनेस चलायमान भएन भने देश ठप्प हुन्छ होइन। हामीले हामीभन्दा धेरै सम्भ्रान्त सम्भ्रान्त मुलुकहरूमा पनि अब लकडाउन चाहिँ गर्नुहुन्न, सकेसम्म त्यो लकडाउन चाहिँ अन्तिम चाहिँ अस्त्र मात्रै हो भन्ने देखियो। हामीले अहिले दुई चारवटा सोल्युसन हामीले के गर्दैछौँ, अहिले अलिकति हार्डवेयरमा काम गरेर हामीले हुनाले हामीले अहिले चाहिँ त्यो अहिले ब्लुटुथ ट्रेसिङ अथवा जेसुकै ट्र्याक गरे पनि त्यो ट्र्याक गर्ने चाहिँ ठाउँ ठाउँमा सेन्सर्सहरू जडान गर्न सकिन्छ। जस्तो अहिले हामीले नेपालमा आउने विदेशीहरूको लागि रिस्ट ब्यान्डहरू गराउन सकिन्छ, बनाउन सकिन्छ, हामीले अहिले त्यसको चाहिँ काम गरिरहेका छौँ। त्यस्तै बिजनेसहरू जुन चाहिँ अब ब्याङ्कहरूदेखि लिएर यस्तो ठाउँमा हरेक मान्छे जानुपर्ने हुन्छ, को को मान्छे कहाँ कहाँ गयो त्यसलाई चाहिँ त्यो मोबाइलबाट मात्रै ट्र्याक गर्नुभन्दा मोबाइल त लिमिटेड भइदियो, त्यसलाई चाहिँ त्यो डिभाइसै राखेर बिकन डिभाइसेसहरू युज गरेर त्यसरी ट्र्याक गर्न सक्ने अवस्था रहन्छ। र अल्टिमेटली मैले अघि पनि चाहिँ भने, हाम्रो अस्कर सर पनि हुनुहुन्छ, मेजर चाहिँ के गर्नु पऱ्यो भने गभर्मेन्टले एउटा चाहिँ यो उ लिइदिनु पऱ्यो होइन, गभर्मेन्टले एउटा ओनरसिप लिइदिनु पऱ्यो। जस्तो यति यो डेटा हामी अहिलेसम्म हामीले के गरेका छौँ भने यो सिस्टम हाम्रो आफ्नो चाहिँ उसमा राखेर, प्रमाइसमा राखेर हामीले डेटा चाहिँ कसैको कलेक्सन गरेका छैनौँ र गर्न नै हुँदैन। हामीले त्यो भएर के भन्छौँ भने गभर्मेन्टले एउटा प्रोटोकल बनाइदिनु पऱ्यो त्यो डेटाको पनि, अनि सँगै त्यो आएको डेटा जुन पुलमा डेटा छ त्यो डेटा चाहिँ गभर्मेन्टको ओनरसिपमा हुनु पऱ्यो। कसैले यदि प्राइभेट ओनरसिपमा भएको डेटालाई पनि गभर्मेन्टले कसरी त्यसलाई चाहिँ कस्तो एपिआई प्रयोग गरेर तान्ने र उसको स्ट्यान्डर्ड कस्तो मेन्टेन गर्ने भन्ने कुरो चाहिँ एकदमै अनिवार्य हुन्छ। किनभने यस्तो बेलामा चाहिँ त्यो डेटा लिकको सम्भावनाहरू यस्तो कुराहरू धेरै हुन्छ। मान्छेले कसैले चाहिँ डेटा पायो त्यो गर्यो भनेदेखि चाहिँ भोलि त भनौँ न यसले त यो अहिलेको पेन्डेमिकको भन्दा त्यो चाहिँ अब डेटाको सेक्युरिटी भनौँ न होल कन्ट्रीको चाहिँ मान्छेको डेटा पायो भने होइन त्यो गाह्रो हुन्छ। यो कुरालाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ होइन। यो कुरो सेक्युरिटीको कुरालाई चाहिँ अलिकति डेटा सेक्युरिटी चाहिँ एकदमै मेजर देखाएको छु मैले।
धन्यवाद लक्ष्मण सर। र यसपछि म विशेषजी कहाँ आउन चाहेँ। विशेषजी, हुन त तपाईँले आज बिहान आजको सुरुवातमा पनि यसलाई चाहिँ समराइज गर्ने प्रयास गर्नुभएको छ, तर तपाईँको आफ्नो परिप्रेक्ष्यबाट यसलाई कन्क्लुड गर्न चाहनु भने कसरी जानुहुन्छ? र यहाँ आदित्य सरले एकदमै प्रश्न सोध्नु भएको छ, now we know the solution but impression interpretation गर्न कसले गर्ने भन्ने कुरामा चाहिँ प्रश्न गर्नु छ। विशेषजी तपाईँको कन्क्लुजनबाट र यसपछि म विनयजी कहाँ आउन चाहेँ।
हजुर,
हजुर।
यसमा त्यो दुई तिनवटा तहमा सोच्नु पर्ला। एउटा भनेको त्यही अब राज्य सरकारको तर्फबाट हुने भनेको जस्तो त्यहाँको एनएचआरसी, इडिसिडी, सिसिएमसी, एचओइसी, विपद व्यवस्थापन होइन, यो 5-7 वटा निकायहरू छन् जसले आफ्नो आफ्नो किसिमले डेटाहरू दिइरहेछन्, अझ समाज विकास मन्त्रालयसम्म आउँछ प्रदेशको भनेर। त्यहाँ चाहिँ अब गभर्मेन्टको आफ्ना मान्छेहरू हुनुभयो, सरकारी निकायहरू हुन्छ, त्यहाँनिर जिम्मेदार मान्छेहरूले ड्यासबोर्ड पनि हेर्दाखेरि त्यो डेटाहरू सबै आएकोबाट हेरेर डिसिसन मेकिङमा पनि एउटा होस्, त्यस्तै गरी डेटाहरू लिनलाई पनि सिस्टमहरू जस्तो प्रदेशसम्म चाहिँ एउटा एटलिस्ट एउटा सिस्टमबाट लिन सक्ने लङ टर्ममा चाहिँ तुरुन्तै अहिले भएकोलाई एग्रिगेट गर्न सक्ने एउटा इन्टरफेस त चाहिहाल्यो। त्यो पार्टमा अब गभर्मेन्टले गर्नुपर्ने कुराहरू तुरुन्तै केही दिनमा गर्न सक्ने कुराहरू हुनुपर्छ जस्तो लाग्छ एउटा पार्ट चाहिँ। दोस्रो अब IT सेक्टरको मान्छेहरू इनोभेटर्सहरूले गर्नुपर्ने भनेको त्यही रियल प्रब्लम चाहिँ टेक्नोलोजी बनाउनु सजिलो, इम्प्लिमेन्टेसन गाह्रो अघि भन्नुभयो, ठ्याक्क त्यो रियालिटी त्यो पनि। त्यसको पाटो दुइटा, एउटा चाहिँ युज गर्ने मान्छे कस्तो छन्, कस्तो प्रवृत्तिको हुन्छ, युज गराउन हामीले सक्छौँ सक्दैनौँ, त्यहाँसम्म एउटा जुन प्रडक्ट डेभलपमेन्टको एउटा साइकल हुन्छ स्ट्यान्डर्ड, त्यसमा अलिकति यो भनौँ न पेन्डेमिकले गर्दा हतार पनि गर्नुपर्ने कुरा त छ, तर त्यसमा फोकस गरेर र फिल्ड एक डोमेन एक्सपर्टिज भन्छौँ हामी, जस्तो अब कसैले यसमा भनेको एपिडेमियोलोजिस्टहरू, इन्फेक्सनको मान्छे ऊहरू होइन, त्यो जुन टेक्निकल एक्सपर्ट्सहरू हुन्छन् यो मेडिकलकै पनि यो चाहिने, त्यो मान्छेहरूसँगको नजिकको अन्तर्क्रियामा एकदम हार्ड क्वेसन्सहरू सोधेर साँच्चै मैले बनाएको कुराले सल्भ गर्छै गर्दैन एउटा पार्ट, त्यसमा पनि अलिकति ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ। यो अहिलेको केसमा पनि अब लकडाउन खोलेपछि हुने कुराहरूमा पनि अहिले लक्ष्मण श्रेष्ठ उहाँले अलिकति राखिसक्नुभयो, इङ्गित गरिसक्नुभयो। अब यो सेकेन्ड वेभ आउन सक्ने सम्भावना, सेकेन्ड वेभ हाम्रोमा फर्स्ट वेभै त्यति अब लकडाउनले गर्दा डिले गरेको भएर फर्चुनेटली आएको छैन, तर त्यो जुनसुकै बेला पनि आउन सक्ने हुन्छ भनेपछि त्योबाट बच्नको लागि र अब आपूर्तिहरू अरू विभिन्न कुराहरू छ, त्यसमा पनि त्यसै गरी नै हो। थर्डमा चाहिँ मैले देखेको जस्तो यस्तो कुराहरूलाई अब गभर्मेन्टको सेक्टरबाट अर्को हुनुपर्ने जुन अब विज्ञान मन्त्रालयको उसबाट अब हामीले उठाइरहेको कुरा पनि एउटा के हो भने यो इनोभेसनहरू हुने जाने अनि त्यो परिष्कृत हुने र इनोभेटर्सहरूको लागि एउटा फर्टाइल ग्राउन्ड बनाउनको लागि राज्य स्तरबाट सर्टेन कुराको चिजहरू हुनुपर्छ भन्नुभयो। जस्तो फन्डिङकै लागि, जस्तो उदाहरणको लागि अहिले के भइरहेछ, इनोभेटर्सहरू आफै आफै एकदम यसमा समाधान कसरी दिउँ भनेर लागिरहनु भएको छ धेरैजना होइन। त्यस्तो बेला गभर्मेन्टबाट सर्टेन काइन्डको कल्सहरू होइन, यस्तो बेलामा स्टार्टअप्सहरूलाई फन्डिङै गर्ने कुराहरू होला, सिड फन्ड दिने कुराहरू, अनि त्यसको एउटा नर्म्सहरू बन्न सक्छ, कसरी फन्डिङ कल गर्ने, कसरी त्यसको ऱ्यापिड रिभ्यू गर्ने एक्सपर्ट्सहरूबाट र फन्ड डिस्प्याच गर्ने, कस्तो खालको फन्ड दिने, अनि त्यस्तो खालको मेकानिजमहरू जुन साइन्सलाई अगाडि बढाउन चाहिने स्ट्यान्डर्ड एउटा मेकानिजमहरू हुन्छ, स्ट्रक्चरहरू, त्यो पनि अब हाम्रो त्यति नबनिसकेको अवस्थामा गभर्मेन्टबाट त्यो पनि बन्नतिर चाहिँ लाग्नुपर्छ होला होइन। मैले अघि पनि उदाहरण दिएँ, महावीर पुन उहाँहरूकोमा किन धेरै मान्छेहरू जानुहुन्छ र किन त्यहाँबाट छिटो काम हुनसक्छ भने त्यहाँबाट फन्डिङको पुल बनाएको छ, फन्डिङहरू पनि भइरहेछ र एउटा गुडविल पनि छ र मान्छेले एक लेभलको विश्वास गरिरहेको छ। भनेपछि त्यस्तो अर्को थुप्रै रिसर्च इन्स्टिट्युटहरू, थुप्रै इनोभेटर्सहरू अरू पनि छन्, पाइलाकै इक्जाम्पल लियो, अरू पनि थुप्रै छन्। भनेपछि त्यो सबैको लागि अपर्च्युनिटी हुने चाहिँ गभर्मेन्टले यो इनोभेसन, स्पेसली अहिले साइन्स टेक्नोलोजी इनोभेसनको पोलिसी आइसकेको सन्दर्भमा त्यसलाई चाहिँ अगाडि बढाउनै पर्छ। यी नै हुन् मैले अहिले भन्ने कुराहरू त। अब
धन्यवाद विशेषजी। र मैले अब विनयजी कहाँ आउन चाहेँ पाइलट टेक्नोलोजीबाट। तपाईँले अब जुन अघि भेन्टिलेटरको कुरा गर्नुभयो, अरू अरू प्रविधिहरूको कुरा गर्नुभयो, के छ तपाईँको कन्क्लुडिङ समराइजेसन, कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा चाहिँ विनयजी? यसपछि फ्युज मसिनबाट कोही हुनुहुन्छ भने आज हामीले परागजीलाई देखिरहेको छैनौँ। विनय राउतजी, मैले हजुरलाई अनम्युट गरेँ।
हजुर सर, अब यसमा जुन विशेषजीले भन्नुभयो, जुन हामी इनोभेटर्सहरू छौँ, जुन हामीले चाहिँ नि अहिले भेन्टिलेटर जुन एकदमै यो पेन्डेमिकको समयमा एकदमै एउटा क्रिटिकल जुन हामीले डिभाइस बनाइरहेछौँ, यसमा चाहिँ नि अब गभर्मेन्टबाट पनि अलिकति हामीलाई सपोर्ट भइदियो भने जुन यो डिफ्रेन्ट इनोभेसनहरू हामीले गरिरहेछौँ, चाहे नर्सिङ रोबोट होस्, चाहे यो डिसइन्फेक्सन रोबोट होस्, लास्टमा गएर वर्स्ट केस सिनारीमा मात्र युज गर्नुभन्दा अहिलेदेखि प्रि प्लानिङ गरेर यो कुराहरूलाई चाहिँ नि अगाडि हामीले चाहिँ नि यसलाई ट्राई गरेर कसरी चाहिँ यसलाई अगाडि पुस गर्न सकिन्छ, यो प्रडक्टहरू जुन हामीले यहाँ इनोभेट गरेका छौँ हाम्रै लोकल प्रडक्टहरूमा चाहिँ नि अलिकति यसलाई अझ प्राथमिकता दिएर बाहिरको प्रडक्ट इम्पोर्ट गर्नुभन्दा पनि यहीँको प्रडक्टलाई चाहिँ नि कुन स्तरमा बनाएछ, के छ, कसो छ भनेर चाहिँ नि हाम्रै जुन डिसइन्फेक्सन रोबोट हुनसक्छ या हजुरको नर्सिङ रोबोट हुनसक्छ, किनभने बाहिर जुन यही रोबोट $80,000देखि लिएर $90,000को रोबोट चाहिँ एउटा भेन्टिलेटर किन्नलाई हजुरलाई $20,000 लाग्छ। यही कुराहरूमा चाहिँ नि हामीले हाम्रै लोकल प्रडक्ट्सहरूमा पनि अब कस्तो भइरहेछ, गभर्मेन्ट लेभलबाट एउटा चाहिँ नि हाम्रो इनोभेसनमा पनि अलिकति सपोर्ट भइदियो भने चाहिँ नि यसलाई चाहिँ नि हामीले अझ फर्दर पुस गर्न सक्छौँ।
यसमा चाहिँ नि अब फन्डिङको कुराहरूमा पनि अलिकति सपोर्ट भइदियो भने अझ एउटा अरू इनोभेटर्सहरूलाई पनि प्रोत्साहन हुन सक्ला। यही कुरा चाहिँ अब अरू त विशेषजीले भनि नै हाल्नु भएको छ। यही नै छ सर मेरो चाहिँ सुझाव।
हजुर, धन्यवाद, धन्यवाद विनयजी। र उहाँले जुन कुरा भन्नुभयो फन्डिङ र त्यसपछि र यहाँ बिचमा प्रश्न पनि आइरहेको छ, भेन्टिलेटर जस्तो कुरा एकदमै क्रिटिकल कुरा हो र यसलाई चाहिँ कसरी हामीले फुल प्रुफ बनाएर लान सकिन्छ, हाम्रो क्षमता कतिको छ र यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने प्रतिक्रियाहरू यहाँ हामीले अरू सहभागी साथीहरूबाट हेरिरहेको छौँ। म यो डिस्कसनलाई अलिकति अझै अगाडि कन्क्लुड गर्दै लैजाँदाखेरि यहाँ हामीसँग लास्ट सेसनमा चाहिँ हामीसँग प्रोफेसर डाक्टर रमेश मास्के सरले पनि केही आफ्नो नास्टकोबाट कुरा राख्नुभएको थियो। कन्क्लुडिङ रिमार्क्स मैले यहाँबाट चाहेँ रमेश सर।
हजुर हजुर, आज पनि एकदमै राम्रो डिस्कसन भयो, कति कुराहरू एकदम राम्रो छ।
हजुर रमेश सर। हजुर
म I take it very positively. तपाईँले सुनिराख्नु भएको छ है मेरो कुरा?
हजुर सर, हजुर सुनिए सर।
हजुर, यही कुराहरू डे वानदेखि नै जब हामी भनौँ न 15-16 मार्चतिरको कुरो हो, अनि त्यतिखेर त्योभन्दा अगाडिदेखि नै यो अलिकति चाइनामा जुन भयो त्यस पछाडिको कुराहरूमा हामी अब साइन्स एन्ड टेक्नोलोजीमा लागेकाहरूलाई यसमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी हामी अलिकति पछाडि परेका छौँ, यस्तो सिचुएसनहरू आउन सक्छ। अहिले भाग्यवश भन्नु पर्यो हामी अलिकति दह्रो रहेछौँ, हाम्रो इम्युन सिस्टम राम्रो रहेछ, हामीलाई त्यस्तो किसिमको ठुलो समस्या परेको छैन। ठुल्ठुलो कन्ट्रीलाई जुन परेको छ समस्या, त्यसमा विभिन्न कन्ट्रीले विभिन्न किसिमले आफ्नो गर्दाखेरि इभन अमेरिका जस्तो ठाउँमा पनि भेन्टिलेटर जस्तो चिज जसलाई चाहिँ अब त्यो नपुग्दाखेरि रेसिजमको कुराहरू अगाडि बढ्न सक्नु होइन, एकदम तिर्न सक्नेलाई मात्र हस्पिटलमा चाहिँ एप्रोच गर्ने, अरू बाँकी रहेकाहरूलाई पोजिटिभ भएका होस् या त उसो तिनीहरूलाई अब आफ्नो घरमै ट्रिटमेन्ट गर्ने त्यस्तो किसिमको देखा पर्यो, जसले गर्दाखेरि भेन्टिलेटर जस्तो कुरा अब गाडी बनाउनेले समेत भेन्टिलेटर बनाउनुको लागि त्यसलाई पछि परिरहेको छ। तर त्यस्तै गरी युनिभर्सिटी एमआइटीहरूले सानोभन्दा सानो आफ्नै तरिकाले बनाउन सकिन्छ भनेर जुन किसिमको अगाडि लाग्यो ओपन साइन्स भनेर, त्यसमा उनीहरूबाट अब टेक्नोलोजी हामीले यहाँ प्रडक्ट नै ल्याउनुको सट्टा बरु त्यो जुन फ्लोट गरिदियो उनीहरूले इन्टरनेटमा, त्यसले धेरै इन्सपायर गरे हाम्रो यहाँको साथीहरूलाई। म आफै पनि इन्सपायर भएको थिएँ र भेन्टिलेटरको कुराहरू मैले सुरु गरेँ मेरो रोबोटिक्स क्लबका भाइ बहिनीहरूलाई। अब यहाँ देखियो कि यो एउटा स्टेजबाट अर्को स्टेजमा हामी चाहिँ ट्रान्सफर्मेसन भइरहेछ हाम्रो टेक्नोलोजी विकास। अहिले यही जब निड हामीले देख्यौँ होइन, इन्भेन्सन हुन्छ होइन, जब हामीलाई फ्रस्ट्रेसन आउँछ अनि इनोभेसनतिर हामी लाग्छौँ, किन हामी स्ट्राटेजी चेन्ज गरेर नयाँ किसिमको तरिकाबाट हामी जान सक्छौँ। अब ग्रुमिङ ग्राउन्ड पनि हुनुपर्छ, त्यसैले यसलाई नास्टको तर्फबाट एउटा न्युट्रल अर्गनाइजेसन हो, गभर्मेन्टले हेरेन, हामी सबै गभर्मेन्टकै लागि काम गरिरहेछौँ, हामी इन्डिभिजुअल भयो भने यो देशमा काम गरिरहेछौँ। अहिले हामीलाई केही पऱ्यो भने अर्थक्वेक हुँदाखेरि बाहिरबाट टेक्नोलोजी आउँथ्यो, तर अब त आउँदैन, मास्क पनि आउँदैन होइन। यस्तो स्थितिमा हामी आफैले यस्ता टेक्नोलोजीहरू विकास गर्नुपर्छ र अगाडि बढ्छ। त्यसमा एकजनाले मात्रै होइन, 10जना होइन, 100जनाले एउटै किसिमको काम गर्छ भने त्यसलाई पनि अगाडि बढाउनुपर्छ। अब यहाँहरू कन्फ्युजनका कुराहरू धेरै जसो आयो, वेब बेस्ड सूचनाको प्रविधिको प्रसारणको कुराहरूले धेरैलाई कन्फ्युजन भएको छ, आफ्नो किसिमले आफ्नो किसिम गरिरहेछ, त्यसलाई इन्टिग्रेसन गर्नुपर्छ भन्ने कुराहरू पनि आएको। त्यसपछि हामी अब प्रिलिमिनरी लकडाउन, त्यसपछि कम्प्लिट लकडाउनमा हामी हुँदाहुँदै कुराहरू सुरु भयो कि नास्टकै थ्रु, नास्टले नै अहिले चाहिँ हामीलाई एउटा हब बनाएर अगाडि बढाओस्। हाम्रो महावीर पुन्ज्यूले गर्नुभएको धेरै राम्रो कामहरू छ, उहाँको इन्स्टिट्युसनले मात्र यो भ्याउँदैन, धेरै इन्स्टिट्युसन अगाडि जान सक्छ। कति इन्स्टिट्युसन यस्तो छ कि अब उहाँको इन्स्टिट्युसनमा समाहित हुन नहुन सक्छ होइन, उहाँहरूले गरिराख्नु भएको छ। सिइङ is believing, बनाएको हुनाले, इम्प्लिमेन्ट गरेको हुनाले उहाँलाई के अरे सबैले गर्न सक्छ भनेर फन्डिङ पनि गरेको छ। तर गभर्मेन्टको त्यो कुराहरूमा नास्ट जस्तो इन्स्टिट्युसनले गर्नुपर्छ भन्ने कुरा अगाडि हाम्रो सबैको कर्तव्य पनि हो। त्यही भएर अहिले टिडिआइजीमा पनि नास्ट एउटा हब जसमा चाहिँ युनिभर्सिटीहरू समाहित हुन सक्छ र सबैले काम गर्ने मौका पनि पाउन सक्छ। हो, फन्डिङको कुरा व्यवस्था गर्नुपर्छ गभर्मेन्टले र त्यही फन्डको लागि हामीले कुरा गरिरहेछौँ। अब धेरै कुरा यहाँ हाम्रो नास्टको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ सर, त्यसैले मलाई खुसी के लागेको छ भने आज सुनिल बाबु सरलाई बोलाउनु पर्छ भनेर मैले राजनजीलाई पनि भनेको थिएँ, गणेश सरलाई पनि भनेको थिएँ, अनि उहाँ पनि आइदिनु भयो होइन। त्यो भनेको मतलब हामीले अनरसिप लिन खोजिरहेछौँ भन्न नासले ओनरसिप लिन खोजिरहेको छ। यो सबै किसिमको इन्टिग्रेसनका कुराहरू बिस्तारै हुन्छ। तर अब पेन्डेमिक सिचुएसनमा हामी एकदम अल्मलिएर सबै कुदिहालेर गर्ने होइन, हामी वाइजली अगाडि बढ्नुपर्छ। त्यसैले मैले अहिले सबैजनालाई म धन्यवाद दिन चाहन्छु आजको यो डिस्कसनको लागि। कुराहरू आउँछ, सबैलाई एक्सेप्ट पनि गर्नुपर्छ यस कुरामा। र नेक्स्ट अब तपाईँहरूको अर्को यो मन्थनपछि हिजो हाम्रो राम्रो कुरा भएको थियो प्रादेशिक सरकारहरूसँग कि सबैजनाले आफ्नो साइन्स एन्ड टेक्नोलोजी केही आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा अहिले बुझ्नमा आयो। यसले त हामीलाई मौका दिएको रहेछ नि त, साइन्स is necessary, हामीलाई अगाडि जानुपर्छ। र तपाईँहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ मेरो तर्फबाट। I take it very positively र हामीले गर्नु सक्नुपर्ने कुराहरू हरेस नखाइकन हामी अगाडि बढ्छौँ है। कति कुराहरू छ हरेस खाने ठाउँ छ, त्यो हरेस खानेलाई नै मैले त्यसलाई अर्को एउटा विचारोपण, त्यसबाट अर्को कुरा निस्किन्छ भन्ने कुरा नै लिएको छु। त्यसबाट हामी डिप्रेसनमा जाने होइन, हामी इनोभेसनमा जानुपर्छ। Thank you so much.
धन्यवाद सर। सरले जुन कुरा भन्नुभयो, need is the mother of invention र फ्रस्ट्रेसन लिड्स टु इनोभेसन र के अरे यो वाइजली मुभ अहेड भन्ने तिनवटा मेसेज मैले एकदम प्रिडोमिनेन्टली मैले उहाँबाट लिएँ। म यसपछि अब दिल्ली सरकहाँ जान चाहेँ। दिल्ली सर, हजुरको कन्क्लुडिङ रिमार्क्स मैले रिक्वेस्ट गरेँ र यसपछि म हामीसँग आज किशोर सरलाई हामीले कनेक्ट गर्न सकेन, म अनुप सरकहाँ आउने प्रयास गर्छु। दिल्ली सर, हजुरको कन्क्लुडिङ रिमार्क्स।
सरी, यो अनलाइन फोरम मार्फत जुन अहिले डिस्कसन भयो विभिन्न विद्वान साथीहरूसँग, प्रविधिमा काम गर्ने साथीहरूसँग होइन, नास्टको सरहरू हुनुहुन्छ, प्रविधिमा हाम्रो प्रधानमन्त्रीज्यूको IT सल्लाहकार हुनुहुन्छ र नयाँ इनोभेसनमा काम गर्नेहरू हुनुहुन्छ। सबैले आफ्नो आफ्नो तर्फबाट एकदम जागरुक रूपमा काम गर्नुभएको छ। त्यो भनेको देशप्रतिको चिन्ता हो, आम नागरिकलाई कसरी पेन्डेमिकबाट जोगाउँ भन्ने कुराहरू हो। यो चिजलाई जुन अहिले सिसिएमसीले पनि कन्सोलिडेटेड रूपमा टेक्निकलको हेडको रूपमा चाहिँ लिडको रूपमा चाहिँ काम गरिरहेको छ। सबै एप्लिकेसनहरू छन्, त्यसलाई डेटाबेस डेटाहरूलाई चाहिँ इन्टिग्रेटेड गर्ने र त्यसलाई ट्र्याकिङ ट्रेसिङ तरिकाले चाहिँ हामीले चाहिँ युज गर्न सक्यो भने कोरोना पेन्डेमिक र पछि यस आउने कुनै कुनै पनि खालका महामारी लगायत कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसको निम्ति आवश्यक पर्ने दूरसञ्चारको नेटवर्कहरू, त्यसमा जुन एसएमएसको सिस्टम छ, युएसएसडी छ, त्यसपछि आएर डेटा नेटवर्क छ, टेलिफोन नेटवर्क छ, त्यसलाई ट्र्याकिङ गर्ने कुरा, लोकेसन आइडेन्टिफिकेसन गर्ने जुनसुकै चिजहरू डेटाहरू चाहिने नेपाल टेलिकमसँग छ होइन, दूरसञ्चार अरू कम्पनीसँग पनि छ। त्यो चिजहरू लिएर यसलाई कन्सोलिडेटेड रूपमा जान सक्यो भने नेपाल सरकारलाई पनि यसले धेरै ठुलो मुभ गर्छ र आम नेपाली जनतालाई सुरक्षाको दृष्टिकोणले रोग अथवा भोलि बिहान आउने कुन जुनसुकै डिजास्टरहरूलाई पनि प्रोटेक्सन गर्नको निम्ति सहयोग गर्छ। र हामी जसरी जागरुक छौँ, यो जागरुक हुने दिनलाई आगामी दिनमा नै थप कन्सोलिडेट गरेर जाउँ र प्रविधिलाई संयोजन गर्दै जाउँ। यसले चाहिँ सम्भवतः धेरै राम्रो रिजल्ट निकाल्छ। जस्तो चाइनामा, कोरियामा पनि अहिले उहाँहरूले एआई युज गरिसक्नु भएको छ। हाम्रो पनि सानो स्केलमा एआई त युज गर्न सकिला, तर कम्प्लिट स्मार्टफोनको लेभलमा गइसकेपछि कनेक्टिभिटी होल ठाउँमा पुगिसकेपछि र डिजिटल लिटरेसी अथवा मोबाइल लिटरेसी भइसकेपछि त्यो लेभलमा हामी पनि जाउँला। तर त्यसको सुरुवात चाहिँ अहिले जसरी हामी चासोको साथ, चिन्ताका साथ अगाडि बढेका छौँ, यो अत्यन्त सकारात्मक छ। हामी मिलेर जाने भने गर्न सकिन्छ। यही नै मेरो कन्क्लुडिङ रिमार्क्स। धन्यवाद।
धन्यवाद दिल्ली सर। यो यथास्थितिमा प्रविधिलाई संयोजन गरेर कोलाबोरेसनमा जाने कुरा उहाँले चाहिँ आफ्नो कन्क्लुडिङमा राख्नुभयो। म यसपछि अब अनुप सरकहाँ आउन चाहेँ। अनुप सर, कसरी अगाडि बढ्ने? हजुर त एकदमै अहिले की रेस्पोन्सिबिलिटीमा पनि हुनुहुन्छ र तपाईँको कन्क्लुडिङ रिमार्क्स रिक्वेस्ट गरेँ अनुप सर।
धन्यवाद हेमपाल सर। अब हाम्रो त खास भन्ने भन्दा पनि सुन्ने हो। हामीले डिफ्रेन्ट किसिमको फिडब्याकहरू आयो, त्यसबाट थुप्रै किसिमको लर्निङहरू पनि भयो। मैले यहाँ अलि कमेन्ट पनि पढ्न भ्याइरहेको छु, धेरै राम्रो कमेन्ट्सहरू आइरहेछ, कहीँ कहीँ रिप्राइमेन्डरी कमेन्ट्सहरू पनि आइरहेछ होइन। तर के हो भने म चाहिँ के विश्वास गर्छु भने जसले काम गर्छ त्यसैले गाली खाने हो होइन। त्यो तर त्यो गाली भनेको चाहिँ पोजिटिभली लिनुपर्छ, गाली नै खाइरहेको छैनन् होइन, किनभने कसले कसले काम गर्नुपर्ने कसले गरेको छैन भन्ने पनि थाहा छैन। त्यो हुनाले तर के भने त्यो मैले गाली भन्ने नेगेटिभ वर्ड आउला, तर मैले भन्न खोजेको छु यो चाहिँ सजेसन्सहरू, कन्स्ट्रक्टिभ सजेसन्सहरू पनि थुप्रै एउटा आइरहेछ। त्यसलाई डेफिनेटली हाम्रो लेभलबाट कसरी इन्कर्पोरेट गर्ने भन्ने पार्ट छ, त्यसमा म चाहिँ फुल्ली होल हार्टेडली त्यसमा लाग्छु भन्ने चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। र एट the same time एउटा चाहिँ सानो एउटा मेरो एक्सपिरियन्स सेयर पनि गर्न चाहेँ। अघि हाम्रो असगर सरले भन्नुभयो चाहिँ अब टेक्नोलोजी त प्रुभन छ, टेक्नोलोजीले हामीले प्रुभ गरिरहनु पनि जरुरी छैन, हामीले त्यसलाई इम्प्लिमेन्ट गर्ने कि नगर्ने, कति गर्ने भन्ने मात्रै कुरा, तर टेक्नोलोजी अलरेडी प्रुभन। तर के भने हाम्रो त्यो टेक्नोलोजीलाई म्यानेज गर्ने हाम्रो स्रोत साधन, हाम्रो सामाजिक परिवेश, हाम्रा चाहिँ जियोपोलिटिकल सिनारियो, हाम्रो सब नेसनल लेभलहरूको के छन् त, एकदम ध्यानमा राख्नु। फर इक्जाम्पल मैले अघि यहाँहरूलाई निवेदन गरेँ, स्थानीय तह विवरण प्रणाली सिस्टम चाहिँ हामीले इम्प्लिमेन्ट गरेर अहिले चाहिँ सबै सप्लाई चेनका पार्टहरू पनि हामीले डेटा ल्याउँदैछौँ भने त्यो चाहिँ भोलिको तयारीको लागि आजदेखि नै हामी चाहिँ रेडी भएर बस्नु, स्टेटमा बस्नुपर्छ भन्ने उद्देश्यका साथ गरेको। तर अब मैले यहाँहरूलाई चाहिँ निवेदन गरौँ, जम्मा जम्मी 109वटा नगरपालिकामा हार्डली 60वटा चाहिँ बल्ल बल्ल एक हप्तासम्म हामीले चाहिँ यसमा इन्कर्पोरेट गर्न सकेका छौँ। हामीले यहाँको सेल बनाएको छौँ, डेली हामी फोन गर्छौँ उहाँहरूलाई, लौ न यहाँ चाहिँ डेटा भर्नु पऱ्यो, आज भर्नु पऱ्यो, भोलि बिहान भर्नु पऱ्यो, यो डेटा एकदम क्रुसियल छ भर्नु पऱ्यो भनेर हामी चाहिँ एभ्री डे हामी चाहिँ फोनबाट एसएमएसबाट फलोअप गरेर हुन्छौँ होइन। तर त्यस्तो चाहिँ one to one man to man चाहिँ फलोअप गर्दाखेरि पनि हामीलाई चाहिँ अझै पनि हामी 60%मै छौँ होइन। तर we are trying our level best, अझै हामी चाहिँ के गर्न सकिन्छ हामी गरिरहेछौँ। तर के भने यो त के हो त भन्दाखेरि हाम्रो डिफ्रेन्ट किसिमका ऊहरू छन् होइन। अब हाम्रो आफ्नै कन्ट्रीकै आफ्नो ऊ पनि अधिकारका कुराहरूदेखि लिएर हरेक कसको रेस्पोन्सिबिलिटी को भन्ने कुराहरू पनि अझै फ्लुइड नै छ, कङ्क्रिटाइज भइसकेको छैन। र एट the same time कसले गर्ने हो त भन्ने पनि एउटा सानो क्वेसन आएको थियो। डेफिनेटली गर्ने सेन्ट्रल लेभलमै सङ्घीय सरकारले नै गर्ने हो होइन। यसको सबै हामीले चाहिँ साइडबाट साइड किक्सहरू हौँ, हामीले सहयोग गर्ने हो। र म चाहिँ के विश्वास दिलाउन चाहन्छु भने चाहिँ हामीले जति कुनै पनि कुराहरू गरेका छौँ त्यसका डेटा सेयरिङ गर्न लगायत इभन एप्लिकेसन, यो ब्लुटुथ बेस्ड एप्लिकेसन चाहिँ हामीले पनि धेरै टेस्ट गरेर र हाम्रो सिक्युरिटीको पार्टहरू धेरै अस्योर गरेर के के एनोनिमहरू चाहिँ इन्स्योर गर्नुपर्छ, त्यो एनोनिमिटीहरू चाहिँ इन्स्योर गर्ने पार्टहरूलाई चाहिँ एड्रेस गरेर अनि हामीले गरेका छौँ। र भोलि म के पनि गर्न छुट्टै पनि म चाहिँ गरौँला, सेन्ट्रल गभर्मेन्टले नै अक्वायर गरोस् होइन र यसलाई इन्कर्पोरेट गरोस्। अब जहाँसम्म कतिपय लिगालिटिजहरूका कुरा हुन्छन्, हामी टेक्नोलोजीबाट एकदमै चाहिँ ऊ हुन्छौँ, टेक्नोलोजीको फ्रन्टबाट गाइडेड हुन्छौँ, तर हामी लिगल फ्रन्टबाट अथवा भोलि त्यसको सोसाइटीमा पर्न सक्ने रिपर्कसन्सहरूको फ्रन्टबाट चाहिँ हामी अहिले तत्कालै चाहिँ सोचिरहेको नरहेको अवस्था पनि हुनसक्छ। म आफै एजुकेटर, टेक्नोलोजीको मान्छे र आफै पनि गभर्मेन्टमा पनि अब एकाडेमी सबै ठाउँमा बसेको हुनाले मलाई एउटा सानो अलिकति आइडिया चाहिँ के छ भन्दाखेरि हामीले प्योरली टेक्नोलोजीको पोइन्टबाट मात्र नहेरौँ, भोलि चाहिँ अब इन्डिभिजुअल ट्र्याकिङ गर्ने भन्ने कुरा, कतिको लोकेसन ट्र्याकिङ गर्ने, उसको टोटल मोबिलिटी ट्र्याकिङ गर्ने भन्ने कुरा टेक्नोलोजी त हामीलाई सबै दिएको छ होइन। तर चाहिँ whether that fits into our system or not भन्ने कुरा पनि त्यो पनि एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ। त्यो हुनाले हामीले आफ्नो लिगालिटी, लिगल फ्रेमवर्कहरू, सोसियल फ्रेमवर्कहरू अनि हाम्रो माटो सुहाउँदो अन्त हाम्रो जुन किसिमको चाहिँ हाम्रो चाहिँ नेचर छ, हाम्रो चाहिँ परिवेश छ, त्यो कुराहरूलाई पनि एड्रेस गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र जहाँसम्म इन्भेन्सन गर्नुपर्ने कुरा छ त्यो त शाश्वत नै हो होइन, it has to be done. अब र भोलिका दिनमा अघि हाम्रो चाहिँ मास्के सरले, प्रोफेसर मास्के सरले भन्नुभएको थियो, अब अहिलेलाई let it boom होइन, like what it is right now. तर चाहिँ भोलिका दिनमा सबैलाई चाहिँ अहिले फ्रेगमेन्टेड फर्ममा भए पनि भोलि बिस्तारै कन्सोलिडेट गर्ने हामी प्रविधिहरू पनि छन् र जति धेरै डेटा आउँछ त्यति भोलि हामी चाहिँ कन्सोलिडेट गरेर झन् त्यसलाई चाहिँ रोबस्ट एउटा चाहिँ डेटा एकदम क्लेन्स्ड एन्ड रोबस्ट डेटाको रूपमा हामी रूपान्तरण गर्न सकि नै हाल्छौँ। र बिस्तारै यो जस्तै स्ट्यान्डर्डका कुराहरू पनि आएको थियो। डेफिनेटली म त स्ट्यान्डर्ड म्यान नै हुँ। मैले इभन हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ इन्टरअपरेबिलिटी फ्रेमवर्क र गभर्मेन्ट एन्टरप्राइज आर्किटेक्चरको लिड पनि मैले नै गरेको थिएँ। अनि म त स्ट्यान्डर्ड नै म विश्वास छु र डेफिनेटली हामीले चाहिँ डेटाहरूको चाहिँ स्ट्यान्डर्ड्सहरू हामीले जति अर्ली तोक्न सक्यो त्यति बेटर हो होइन, त्यसमा त नो बोन्स एबाउट that. तर चाहिँ अब अहिले जति भइरहेछ त्यतिलाई चाहिँ अगाडि बढाउँदै र भोलिका दिनमा स्ट्यान्डर्ड्सहरूमा र चाहिँ डेटा कन्सल्टेसनहरूको पार्टमा चाहिँ काम गर्ने हिसाबले हामी चाहिँ त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपाल सरकारले सायद अब यो दिशामा अगाडि बढिरहेको पनि छ। असगरजी नै अब त्यसको फोरफ्रन्टमा हुनुहुन्छ अनि he knows better what to do भन्ने कुरा र विश्वास छ यो कुराहरू हुन्छ भन्ने कुरा। धन्यवाद।
धन्यवाद अनुप सर। मैले अब असगरजीको म प्रतिक्रिया लिन्छु र उहाँको कन्क्लुडिङ रिमार्क्स पनि लिन्छु, तर त्योभन्दा अगाडि मैले यहाँ दिल्ली सरलाई र हाम्रो रमेश सरको र लक्ष्मणजीको मेसेजहरू पनि देखिरहेको छु र यसलाई चाहिँ उहाँले पर्सनली पनि कम्युनिकेट गरिदिनुहुन्छ भन्ने मैले आश लिएको छु। यो बिच मैले यहाँ हामीसँग विकास गुरुङ आउनु भएको छ। विकासजी, तपाईँको अघि कन्क्लुडिङ रिमार्क्समा मैले तपाईँलाई मिस गरेँ, तपाईँको केही कन्क्लुडिङ रिमार्क्स पाउनु प्लिज। मैले हजुरलाई अनम्युट गरेँ विकासजी। सम्भवतः उहाँ कम्प्युटरको नजिक हुनुहुन्न जस्तो छ। असगर सर, म अब हजुर कहाँ आउन चाहेँ। असगर सर, यसलाई अलिकति कन्क्लुडिङ रिमार्क्स अगाडि के हुन्छ भन्ने कुरा र यसपछि असगर सर पछि मैले चाहिँ वीरेन्द्र सरसँग, जो अहिले चाहिँ हामी नेपाल सरकारमा 28-29 वर्ष सेवा गरेर अब चाहिँ एकजना स्वतन्त्र नागरिकको रूपमा चाहिँ जिम्मेवारी लिनुभएको छ, उहाँबाट पनि फेरि अर्को एउटा चाहिँ रेकमेन्डेसन चाहेँ। पहिला असगर सर हजुरलाई। हजुर।
धन्यवाद हेमपालजी। मैले एउटा चाहिँ लिङ्क मैले सबै कमन मेसेज पठाएको छु। एउटा चाहिँ https://covid19.ndrrma.gov.np, अलिक नाम अलिक अप्ठ्यारो छ, यसलाई पछि कुनै अर्को डोमेनबाट गरौँला। यसरी सब तपाईँहरूले खोलेर हेर्नुभयो भने नि यसमा चाहिँ सकेसम्म हामीले कन्सोलिडेटेड डाटा चाहिँ हामीले एउटैमा दिन खोजेको हो। र यो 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 ड्यासबोर्डमा तपाईँले जति पनि डाटा देख्नु भएको छ त्यो चाहिँ तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमबाट इन्टिग्रेटेड डाटा हो। त्यो चाहिँ अलिकति हेल्थको डाटा छ, अलिकति क्वारेन्टाइनको डाटा छ होइन, अलिकति जियो लोकेसनको डाटा छ। खैर मैले भन्न खोजेको हामीले डाटा इन्टिग्रेटेड वेमा जानुपर्छ भन्ने हिसाबले एक लेभलमा हामीले एउटा प्रोटोटाइप चाहिँ बनाइसकेका छौँ र त्यो प्रोटोटाइपको एउटा चाहिँ फर्मेट चाहिँ यो हो। यसरी हामीले नेपाल सरकारले अघि पनि मैले भने होइन, यो सिसिएमसी अन्तर्गत चाहिँ हामीले चाहिँ कुन एप बनाउने भनेर हामी गाइड गर्न सक्दैनौँ। हामीसँग एउटा सेन्ट्रलाइज एप हुन्छ, त्यही युज गरेर पनि गर्नुहोस्, अथवा तपाईँहरू छुट्टै एप बनाउँछ भने पनि त्यसमा हाम्रो कुनै पनि रोकटोक हुँदैन। तर कन्सर्न के भन्दाखेरि चाहिँ तपाईँको एपले जेनेरेट गरेको जुन डाटा छ, डाटालाई चाहिँ हामीसँग सिङ्क्रोनाइज गर्नुहोस्। खास हामीले पर्पज त्यही नै हो, अहिलेको लागि हामीले गर्न खोजेको काम त्यही नै छ। र त्यसपछि त्यो डाटा आइसकेपछि त हामीसँग अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ एउटा छुट्टै टिम छ, अलिकति एआईको टिम छ, त्यसमा चाहिँ हाम्रो विशेष विशेष भाइहरू छन् र त्यो सँगसँगै चाहिँ हामीले एउटा चाहिँ अर्को टिम छ। त्यो टिमलाई चाहिने जुन एउटा चाहिँ डेटाको एउटा चाहिँ कन्टेनर हुन्छ, त्यो कन्टेनर हामीसँग तयार हुन्छ र त्यसको बेसमा चाहिँ हामीले अब फर्दर के गर्ने भन्ने काम हामी त्यसमा चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ। यसरी नै हामीले चाहिँ सिसिएमसीमा आइटीको कामहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ है त नेपालजी। यसमा अरू थप के छ?
हजुर, यसबाहेक अरू केही कन्क्लुडिङ रिमार्क्स अघि यो त एउटा जुन सरले ndrrma.gov को जुन सरले भन्नुभयो, त्यसबाहेक अरू कन्क्लुडिङ रिमार्क्स वे हेडहरू के आजको छलफलबाट केही कुराहरू अझै हामीले टिप्न सक्छौँ सर, जुनमा हामी केही आउँदो दिनहरूमा?
मुख्य मैले के देखेँ भने मैले मुख्य के देखेँ भन्दाखेरि चाहिँ गभर्मेन्टले हामी सेन्ट्रल लेभलमा अथवा प्रोभिन्स लेभलमा अथवा स्थानीय लेभलमा के भइरहेछ भन्ने कुराको लागि पनि एउटा सेन्ट्रलाइज सोकेस हामीसँग छैन, जसले गर्दाखेरि चाहिँ काम भइरहेको कुराहरूलाई पनि बाहिरतिर त्यसको चाहिँ अवेरनेस पनि छैन, सिङ्क्रोनाइज पनि छैनौँ हामी। र अर्को कुरा चाहिँ बाहिरतिर के भइरहेछ भन्दाखेरि चाहिँ हामी यति उसमा अगाडि आउँदाखेरि चाहिँ गभर्मेन्टले किन के पनि गरेको छैन भन्ने लाइनमा एउटा छ। त्यसलाई पनि हामीले के गर्दा चाहिँ जस्तै हामीले यो खालको फोरमले, जस्तै आजको यो फोरमले पनि हामीले एउटा अपर्च्युनिटी के दियो भन्दाखेरि चाहिँ सबैजनाले एउटै सिङ्क्रोनाइजेसन एउटै लेभलमा त हामीले त नलेज सेयरिङ त गर्न पायौँ नि, कि ताकि हामीले के गर्न सक्छौँ र हामीले के गरिरहेका छौँ र अब फर्दर हामीले के गर्नुपर्ने छ भन्ने कामको लागि चाहिँ एउटा चाहिँ हामी सबैजना एउटा कमन सिङ्क्रोनाइजेसन हामी आयौँ। यस्तै खालको फोरमहरू चाहिँ फर्दर आउने दिनमा पनि भइराखोस् र यसलाई चाहिँ हामीले सबैलाई अब यो हाम्रो जुम मिटिङ पनि पोसिबल होला नहोला अथवा एउटा वेबसाइटबाट मार्फत पनि सबै डाटाहरू चाहिँ हामीले त्यहाँबाट सेयरिङ गर्न पायो भने पनि त्यो खालको चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्छ।
धन्यवाद असगर सर। मैले अब यो आजको छलफललाई अन्ततिर लानुभन्दा अगाडि हाम्रो वीरेन्द्र मिश्र सर हामीसँग हुनुहुन्छ। वीरेन्द्र मिश्र सर, हजुरको पनि मैले कन्क्लुडिङ रिमार्क्सको लागि रिक्वेस्ट गरेँ र त्यसपछि म यसपछि चाहिँ राजनजीका आउन चाहन्छु। हजुर वीरेन्द्र मिश्र सर, कन्क्लुडिङ रिमार्क्स र तपाईँ अब एकदमै एउटा नागरिकको रूपमा पनि तपाईँले यसलाई कसरी सल्लाह दिनुहुन्छ, कसरी यो समुदाय, यो जुन हाम्रो टेक्निकल कम्युनिटी छ यो कसरी अगाडि बढ्नुपर्छ भन्ने सरको चाहिँ मैले भ्युज रिक्वेस्ट गरेँ सर। म सरलाई यहाँ एकछिन अनम्युट गर्दैछु सर, एकछिन वीरेन्द्र मिश्र सर। हजुर हजुर सर,
धन्यवाद। सर्वप्रथम त प्रत्येक अहिले चाहिँ स्थानीय तह, प्रदेश सरकार र केन्द्र होइन आफ्नो आफ्नो सफ्टवेयर आफ्नै तरिकाले निर्माण गर्नुभएको छ, डेभलप गर्नुभएको छ। यसमध्ये सबभन्दा रिच र म्याक्सिमम भनौँ न सेक्युरिटी टेस्ट भएको अब कुन सिस्टम हो त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ र यो काम अब सञ्चार मन्त्रालयकै मेन भूमिका हुन्छ यसमा र त्यसलाई नै हरेक स्थानीय निकाय अथवा जहाँ जो युजर्स छ त्यहाँसम्म पुग्ने गरी व्यवस्था गर्नुपर्छ। र यसलाई अब जुन इन्टिग्रेट गर्ने काम पनि छ त्यसलाई पनि Ministry of Communication and IT र ओपिएम सिएमको कोअर्डिनेसनमा हुनुपर्छ। र त्यस्तै अब नास्टले जुन यस सम्बन्धी आवश्यक र पछि आउने यस्ता खालका यदि आवश्यक हुन्छ भने त्यसको लागि रिसर्च एन्ड इनोभेसनको कार्यतर्फ बढी उहाँहरूको सहभागिता चाहिन्छ। र प्राइभेट सेक्टर जुन अहिले अब विभिन्न संस्थाहरू छन्, उहाँहरूले लाग्नु भएको छ, उहाँलाई पनि हामीले नेपाल सरकारले प्रमोट गर्नुपर्छ, यसको लागि आवश्यक पहल गर्नुपर्छ। र डाटा सेक्युरिटी र डेटा प्राइभेसीको र सिस्टम सेक्युरिटीको जुन पार्ट छ त्यसमा पनि सम्बन्धित जुन निकायले इम्प्लिमेन्ट गर्छ त्यसमा ध्यान दिनुपर्छ। धन्यवाद।
शशि सरको अब उहाँ चाहिँ हाम्रो इनोभेसन हो कि धेरै लागिराख्नु भएको, अब उहाँको पनि 1-2 मिनट सुनिहाल्नु शशि सरको कुरो। ल त शशीजी।
होइन, मैले धेरै कुरा सुनिराखेको छु। अघिल्लो हप्ताको पनि म एक्टिभ लिसनर भएर सुनिराखेको थिएँ। यसमा धेरै कुरा आइरहेको छ र यो जुन बिचमा यसलाई चाहिँ रियल लाइफ एप्लिकेसनमा लानको लागि अथवा कमर्सियलाइज गर्नको लागि चाहिँ धेरै काम गर्नुपर्ने छ। र अहिले जति आइरहेको छ त्यो भुइँचालोको बेलामा मलाई सम्झना छ, ह्याक the quake भनेर इन्जिनियर्स एसोसिएसनले एउटा कम्पिटिसन गराएको थियो। सायद मलाई लाग्छ यो जति पनि इनोभेसन यो पिरियडमा भइराखेको हुन्छ। अब अहिले त हामी रियल लाइफ एप्लिकेसन अहिले यो पेन्डेमिक्सले कसरी म्यानेज गर्ने भन्नेमै त्यो सल्युसन्सहरू जति पनि इनोभेट भइरहेछ टेक्नोलोजी बेस्ड अथवा प्रोसेस बेस्डहरू तिनीहरूलाई प्रयोगै कसरी गर्ने भन्ने स्टेजमा छौँ होला। र पछि अब हामी अहिलेदेखि नै यसलाई चाहिँ प्रडक्ट अथवा सर्भिसको रूपमा कसरी लान सकिन्छ भन्ने सायद सोच्नुपर्छ होला। तर यसमा एकदम राम्रो भइरहेको छ। What is being done much more coordinated वेमा भइरहेको छ, जुन भुइँचालोको बेलाको भन्दा अहिले चाहिँ किन यस्तो किसिमको इन्टरेक्सन हुनु भनेकै it's much more coordinated वेमा भइरहेको छ। जुन चाहिँ 5 वर्ष अगाडि जुन हिजो भर्खर 5 वर्ष पुग्यो भुइँचालोको, त्यो बेलामा भएको कतिपय कुराहरू रियल लाइफमा अहिले युज भइरहेको छ। र मैले जे देखिराखेको छु त्यो is going in direction र कन्टिन्युटी कसरी दिने भन्नेमा आउने दिनहरूमा छलफल गर्नुपर्छ होला। धन्यवाद गणेश ज्यू समय दिनुभएकोमा। Thank you हेमपालजी र thank you every one.
आजको छलफल लगभग हामी 3 घन्टा नै बिताइसकेका छौँ यो छलफलमा। आज एकदमै महत्त्वपूर्ण छलफलहरू भएको छ, डिफ्रेन्ट स्टेक होल्डरबाट पनि सहभागिता भएको छ। Asgar sir, Anup sir, Virendra sir, त्यसै रमेश सर र सुरुमा डाक्टर सुनिल बाबु श्रेष्ठ सरको उपस्थिति रहेको थियो। उहाँहरूले महत्त्वपूर्ण कुराहरू र गभर्मेन्ट कसरी जाँदैछ र जानुपर्छ भन्ने कुरा आज हामी निचोडमा पुग्न सकिरहेका छौँ। अब जानुपर्ने र अब कार्यदिशा के हुनसक्छ भन्ने विषयमा विशेष गरी छलफल भयो। हामीले लास्ट विकको मिटिङमा चाहिँ अहिलेसम्म भइरहेका डिफ्रेन्ट इनोभेसनहरू र प्रयासहरू के के छ, इनिसिएटिभ्सहरू भन्ने विषयमा विस्तृत रूपमा छलफल भएका थियौँ। आज पनि केही कुराहरू आएका छन्। त्यो सँगसँगै आज चाहिँ मुख्य रूपमा चाहिँ अब गभर्मेन्टले गरिरहेका इनिसिएटिभहरूलाई र प्राइभेट सेक्टरबाट भइरहेका पनि डिफ्रेन्ट इनिसिएटिभलाई चाहिँ एकीकृत गर्नुपर्छ र विशेष गरी डेटा सेक्युरिटी, प्राइभेसीको कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरा आएको छ। र यहाँ पनि गभर्मेन्टको अझ गभर्मेन्टका पनि डिफ्रेन्ट मन्त्रालयहरू, मन्त्रालय बिचको सिसिएमसी, त्यसै नास लगायतका अरू अर्गनाइजेसनहरूसँग पनि एउटा कोलाबोरेसन, यसै गरी प्रदेश सरकारसँग पनि कोलाबोरेसन आवश्यक छ। प्रदेशहरूले पनि आफ्नै आफ्नै सिस्टमहरू डेभलप गरिरहेको अवस्था छ। त्यसै गरी स्मार्ट पालिका, एनआरएनहरू लगायत थुप्रै अर्गनाइजेसनहरूले स्थानीय निकायहरूमा सर्भिस दिइरहनु भएको छ र गभर्मेन्टले आफ्नै एप्लिकेसन, त्यसरी गृह मन्त्रालयको क्वारेन्टाइन म्यानेजमेन्ट सिस्टमहरू पनि छुट्टै रहेको हुँदाखेरि यसलाई एकीकृत रूपमा लान सक्यो भने अथवा सिसिएमसीले एकीकृत त्यसलाई गर्न सक्यो भने अझ बेटर हुनसक्छ र एकै ठाउँमा चाहिँ महत्त्वपूर्ण सूचनाहरू, जानकारीहरू, ट्रेसिङ लगायत धेरै कुराहरू उपलब्ध हुँदाखेरि मान्छेको विश्वास र त्यसमा उपयोगिता पनि बढाउन सकिन्छ भन्ने कुराहरू छ। र धेरैले त्यो कुरामा फोकस गर्नु भएको छ र अस्कर सरले पनि सिसिएमसीमा IT team छ, त्यसले अहिले काम गरिरहेको र केही दिनमा नयाँ एप्लिकेसन पनि रिलिज हुने कुरा बताउनु भएको छ र केही कुरा गभर्मेन्टले त्यसलाई सम्बोधन गर्दै अगाडि बढिरहेको कुरा चाहिँ आज मुख्य रूपमा महत्त्वपूर्ण रहेको मैले ठानेको छु। यसै विशेष गरी गभर्मेन्ट, सरकार, डिफ्रेन्ट विभिन्न निकायका सरकारका निकायहरू र त्यसै गरी नेपाल टेलिकम अर्थात् टेलिकम प्रोभाइडरहरू र इनोभेटर्सहरू, यो तिनवटा समूहलाई चाहिँ एकीकृत रूपमा कोलाबोरेसन रूपमा जानुपर्छ जस्तो लागेको छ मलाई। टेलिकमको महत्त्वपूर्ण रोल हुन्छ र त्यो भइरहेको पनि छ नेपालको अहिले केसमा। दिल्ली सरले धेरै कुरा सेयर गर्नुभएको छ। टेलिकम सर्भिस, नेपाल सरकार र प्राइभेट सेक्टरबाट भइरहेका इनिसिएसन र इनोभेसनहरूलाई चाहिँ एकीकृत रूपमा जान सक्यो भने अझ इफेक्टिभ हुन्छ मैले देखिरहेको कुरा चाहिँ। र यसमा पनि विशेष गरी तिन किसिमका अहिले काम भइरहेको कुराहरू, एउटा एप्लिकेसन ट्रेसिङको डिफ्रेन्ट कामहरू गभर्मेन्टले प्राइभेट सेक्टरले पनि गरिरहेको छ निकायहरूसँग मिलेर। त्यसै गरी अर्कोतर्फ चाहिँ भेन्टिलेटर, रोबोट्स र ड्रोन म्यापिङको कामहरू भइरहेको छ भने अर्को अनलाइन कन्सल्टिङ अथवा टेलिमेडिसिनको सर्भिसहरू पनि नेपालमा अहिले प्रोभाइड भइरहेको छ। यी तिनटै कुराहरूलाई अझ इफेक्टिभ बनाउनको लागि डिफ्रेन्ट किसिमले सरकारले चाहिँ रोल खेल्न सक्छ भन्ने कुरा आएको छ। पक्कै पनि अहिले हामी रिप्लेस नभएर इनोभेटर रूपमा अथवा इनोभेसनलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू रमेश सरले पनि गर्नुभएको छ र दिल्ली सरले पनि अब अगाडि बढ्नको लागि र भोलिको कुनै पनि सङ्कट आउँदा, डिजास्टर आउँदाखेरि चाहिँ हामी अलरेडी प्रिपेयर हुनको लागि चाहिँ हामी अब तयार हुनुपर्छ र त्योतर्फ हामी अगाडि बढिरहेको कुराहरू पनि उठाउन रविन्द्र ढकाल, रमेश मास्के र सबै सरले आजको विषयमै केन्द्रित रहेर अबको कार्यदिशा पालिकाको मनोजजी, त्यसै गरी पाइलट टेक्नोलोजिजका साथीहरूले पनि गरिरहेका इनिसिएटिभहरू अब कोलाबरेटिभमा जान सक्यो र सरकारले पनि अझ त्यसमा इफोर्ट कोलाबोरेसनको लागि केही गरिदियो भने अझ बेटर हुनसक्छ भन्ने कुराहरू सजेस्ट गर्नुभएको छ। र आज अस्तिदेखिको हाम्रो निष्कर्ष नै धेरै कामहरू भइरहेको छ। इनोभेसनलाई प्रमोट गर्ने हो, गरिरहेका इनोभेसनलाई हामीले प्रमोट गर्ने हो, राम्रो प्रयास भइरहेको छ। यस्तो सङ्कटको बेला घरमै बस्नुपर्ने समयमा पनि सबैजना जुटेर ठाउँ ठाउँमा काम भइरहेको कुरालाई हामीले जहिले पनि प्रमोट गर्नुपर्छ। जति भइरहेको छ, भइरहेको कुरालाई डिफ्रेन्ट गभर्मेन्ट निकायहरूले समन्वय गरेर त्यसलाई इफेक्टिभ तरिकाले इम्प्लिमेन्ट गर्नको लागि चाहिँ रोल खेल्नुपर्छ भन्ने कुराहरूमा नै बढी निचोड भइरहेको जस्तो आजको विद्वान साथीहरूले, एक्सपर्टहरूले पनि सेयर गर्नुभएको छ। धेरै क्वेसन र छलफलहरू भएको छ। र सेक्युरिटीको कुरामा नै फोकस भयो।
हजुर, धन्यवाद राजनजी। र यहाँ सानो प्राविधिक टेक्निकल इस्युपछि म फेरि फर्केर आएको छु। र आजको छलफलमा हामी अघि राजनजीले भन्नुभयो हामी अलमोस्ट 3 घन्टा हामी गयौँ र हामीसँग अझै 60-65 जना अझै पार्टिसिपेन्टहरू हुनुहुन्छ भन्ने अहिले हामीले चाहिँ र यो बिचमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। मैले अब आउँदो शनिबार May 2 national ICT day पनि परेको हुनाले र त्यो दिन पनि हामी यो छलफललाई अलिकति अर्कै रूपमा आइसिटी डे वैशाख 20 गते शनिबार हामी अलिकति फरक रूपमा लान सकिन्छ कि भन्ने उद्देश्यका साथ र आउँदो मेसेजलाई पनि कन्क्लुड गरिदिनु म गणेश सरलाई रिक्वेस्ट गरेँ र यसपछिको अगाडिको कार्य हामी कसरी। Ganesh sir, over to you. आजको सेसनलाई पनि छोटो रूपमा, संक्षिप्त रूपमा कन्क्लुड गरेर र अगाडिको कार्यदिशा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ यहाँ सबैलाई जानकारी गराएर आजको यो हाम्रो छलफललाई पनि आज कन्क्लुड गरिदिन रिक्वेस्ट गर्छु। गणेश सर।
धन्यवाद हेमपालजी। सर्वप्रथम त आज एकदमै हाम्रो के भन्छ नास्टको बिसी, हाम्रो प्रधानमन्त्रीज्यूको सल्लाहकार, हाम्रो प्रदेश नम्बर 5 को अनुपजी, हाम्रो एनटिसी, अब अरू नास्टको हाम्रो रमेशजी, उता हाम्रो रविन्द्र ढकाल डाक्टर साहब लगायत हाम्रो यङ अन्टरप्रेनर्सहरूको सहभागिताले मलाई के लाग्छ भने यसले चाहिँ अब सरकार र डिजिटल टेक्नोलोजीमा काम गर्नु बिचमा इनोभेटिभ स्टार्टअपको बिचमा चाहिँ एउटा यसले मुलाकात गराउने भन्छ म देशमा भेटघाटको कार्यक्रम सुरु गरेको छ। यसका इस्युजहरू सरकारका मान्छे पनि सुनिरहेछौँ, हामी चाहिँ प्राइभेट सेक्टर पनि सुनिरहेछौँ। यसलाई चाहिँ बिस्तारै कसरी चाहिँ मूर्त रूप गराउने भएको समस्याहरूतिर चाहिँ आगामी दिनमा बिस्तारै हामी कार्यक्रम गर्दै जानेछौँ। र मलाई लाग्छ अस्ति पनि आज पनि यो हाम्रो कार्यक्रममा उत्साहजनक सहभागिता छ युवामा, अन्टरप्रेनर्सहरूको, इनोभेटर्सहरूको र खास गरेर बाहिर जिल्लाहरूको पनि सहभागीहरू सुन्ने र अरू विषयको पनि विषयवस्तुहरू पनि उठाउने मान्छेहरू आउनुभएछ। त्यसैले सबैजनालाई धन्यवाद। अब नेक्स्ट विकको चाहिँ हामीले यो आइसिटी डे 2 मे हो, त्यसलाई चाहिँ हामीले 3टा कार्यक्रम हामी गर्ने गइरहेछौँ। एउटा चाहिँ अब त्यो बारेमा डिटेल चाहिँ हेमपालजी हामी सबैजनालाई यसमा सबैजनाको इमेल राख्नुभएछ, इमेलबाट गरौँ र खास गरेर
र म यसमा अलिकति ब्रिफली सेयर गरौँ सर, सरले कन्क्लुड गर्नुभन्दा अगाडि यो आजको सेसनलाई हामीले यो आजको सेसन पनि हाम्रो राजनजी लम्साल र आइसिटी लिभिङ the आइसिटीको टिमले एउटा सानो यसको ब्रिफ आउटलाइन गरेर हामी सबैलाई सेयर पनि गर्नेछौँ। लास्टको सेयरिङ अलिकति ढिला भएको थियो, हामीलाई केही भिडियो र अरूमा चाहिँ अलिकति टाइम हामीलाई बढी लागेको हुनाले र यसमा अरू मिडियाका साथीहरू हुनुहुन्छ, अनुजजी हुनुहुन्छ, हामीसँग धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा चाहिँ छलफललाई अलिकति सकारात्मक छलफललाई अगाडि बढाइदिनु हुन अनुरोध गर्छु। र नेसनल डेको कुरामा हाम्रो अहिलेको सोचाइ चाहिँ हामी तिनवटा विषयमा हामी 90-90 मिनटको छलफललाई हामी अर्को शनिबार हामी लान्छौँ। त्यसमा सबभन्दा पहिला एजुकेसनमा यो र कोभिडको विषयमा एजुकेसनलाई हामीले कसरी एड्रेस गर्न सकिन्छ भन्ने 90 मिनटको सम्भवतः त्यो 11:30बाट 1 PM सम्मको हाम्रो त्यो सेसन चल्छ होला। त्यसपछि 15 मिनट अथवा 15-20 मिनट आधा घन्टाको ब्रेकपछि 1:30देखि 3 बजेसम्म हामी हेल्थको विषयमा, कोभिड एन्ड हेल्थको विषयमा हामी छलफल गर्छौँ। यसमा कोही रिसोर्स पर्सन हुनुहुन्छ, कोही यो विषयमा छलफल गर्न चाहनुहुन्छ भने पनि कृपया हजुरको इन्ट्रेस्ट सेयर गरिदिनु होला। हामी टेलिफोन मार्फत अरू मार्फत पनि हामी छलफल गर्न सक्छौँ। र तेस्रो विषय हामीले चाहिँ यो अहिलेको कोभिडको विषयमा चाहिँ डिजिटल वालेट फाइनान्सको विषयमा पनि हामी छलफल गर्ने अगाडि बढ्छौँ। त्यो तिनटै सेसन 90-90 मिनटको हामीले अहिले हाम्रो सोचाइले भ्याएको यति मात्रै हो। यसमा कुनै अरू विषयहरू एकदमै तड्कारो छ भने त्यसलाई पनि हजुरहरूले हामीलाई यहाँ चाहिँ सूचित गर्नुहोला। र यसमा तपाईँ कसरी सहभागी हुन सक्नुहुन्छ, कसरी अरू यो अलिकति हामी अझै बृहत लेभलमा यसलाई छलफलमा लान सक्छौँ, मोर रेलेभेन्ट स्टेक होल्डरलाई ल्याउन सक्छौँ र यसलाई अलिकति सकारात्मक संवादतिर हामी लान सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो यो नेसनल आइसिटी डेमा हामीले फोकस गर्ने प्रयास गरिरहेको छौँ। Ganesh sir, over to you.
धन्यवाद हेमपालजी। मैले अब लामो धेरै भयो, अब सबैजनालाई धन्यवाद दिएर हाम्रो अर्को शनिबारको लागि चाहिँ निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद र सबैजना सहभागिताको लागि पुनः धन्यवाद। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। अब यति भनेर यो मिटिङ आज समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद, नमस्ते।